त्यो अलिस हो कि के को बुढी पाकिस्तानी हो कि के हो टिकटकर,
पाकिस्तानीहरू त्यसको पाकिस्तानी हो अरे।
पाकिस्तानी त हो त।
खुब नेपाललाई के के भन्दैछ अरे त, के हो खास?
अनि अहिले त खतरा दिन्छ त नि उसको त्यो दुईवटा बुढाबुढीको उयो कन्टेन्ट बिना नेपालमा टिकटकै चलाउँदैन अरे क्या।
के हो त्यसले
अँ, त्यस्तो भनिदिरहेको छ त।
त्यस्तो रहेछ नि।
भनेको छ त, मैले हेरेको।
हो।
अनि
हाम्रो टिकटक कन्टेन्ट बिना अहिले नेपालीहरूले खानै पाउँदैन, टिकटकै चल्दैन भनेर। हो, त्यसको त्यो दुईवटा बुढाबुढीको कारणले टिकटक चल्यो अरे क्या नेपालमा।
टिकटक चलाएको तिनीहरूले रे के दुइटाले रे।
ए, त्यो त लास्टै भयो यार।
होइन, लास्ट त्यस्तो मान्छेको किन हेर्नु भनेको, तिनीहरूले कन्टेन्ट बनाएको हो क्या, अर्थ केही
देशी अनि
त्यो त ए भाइ, त्यो
हुन्छ भनेर
फेम पाउने हो त्यो पब्लिकमा चल्ने।
म त दाइ होइन, पब्लिकै त्यस्तै हुन् भन्छु क्या।
त्यही त
त्यो पब्लिकले इग्नोर गरिदिनु भने सकिएको हो नि।
त्यो क्यान फाल्नु के गिफ्ट,
त्यही त भनेको,
किन फाल्नु अनि
कमाएको पैसा क्यान फाल्नु भनेको तोरीहरू।
फोकटे त्यस्ता मान्छेलाई पठाएर त्यस्तो भन्ने पनि त्यो हो भनेको
तिनीहरूले खास गर्छन् चाहिँ के भनेको क्या?
होइन। त पनि के हिजोबाट सिजोबाट के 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 भनेको रहेछ क्या
ए
त्यही त।
त्यो नेपालमा हेर्ने होला होइन, तिमीले नै हेऱ्यौ होला त्यस्तो के।
अनि मैले पनि सुनेको थिएँ भनेको रहेछ त्यत्रो बनाउने।
ए, त्यही हिजडाले हेरेर त्यत्रो घर बनाउने।
त्यही त भनेको हो। त्यही पनि अर्कालाई त्यस्तो उयो किन भन्नु भनेको, तिम्रो के खाइदिएको छ र?
पाकिस्तानतिर भयो भने त तिमीलाई त गायब बनाइदिन्छ नि उता। लास्टै हो, पाकिस्तानमा त गायब बनाइदिन्छ नि दाइ।
बनाइहाल्छ नि, किन बनाउँदैन?
अनि
अनि यस्तो बोल्यो भने
नेपालमा नेपाल त छोडिदिने हो क्या जोसुकैले पनि
त्यही त भनेको।
कहाँ अझ तिनीहरूकै भिडियो फरीमा चल्छ जहिले सिधै हेर्ने होइन क्या त्यही त
चल्ने नै, त्यस्तोको हेर्ने नै होइन क्या, किन हेर्नु भनेको। त्यस्तो गाली खाएको अर्काको भिडियो पदिलो भने जस्तो दुःख गरेर कमाएको किन गिफ्ट गरेर दिनु,
सिधै not interested. अनि
म त सिधा ब्लक ठोकिदिन्छु म त, not interested होइन।
not interested बोला त्यही त सक्यो त त्यसकै चार्ज।
सकिएको नि। अनि मान्छेलाई त्यसकै चासो गरी गरी त्यसकै हेरी हेरी उनीहरू कन्टेन्ट पाएको पैसा कमाउनु मेल हो क्या, त अर्थ केही होइन।
अनि त्यस्तो चाहिँ भन्न हुन्न क्या, जे भयो नि अब त्यो उनीहरूको पर्सनल त उनीहरू जेसुकै गरून्, बुढाबुढी घर बनाउन्, गाडी किनुन्, जेसुकै
पर्सनल कुरो होइन, उनीहरूले पनि मिडियामा
अनि
हुन्।
आएर पोखेका हुन् नि त।
त्यही त। अनि हो त्यो कुरो त्यो यस्तो उस्तो भनेर गाली गर्नु भएन क्या नेपालीहरूलाई
पर्सनल कुरो घरमै गरेको त कसले कुरो पट्याउँथ्यो?
नेपालीलाई गाली गर्नु भएन।
कसैलाई पनि हुँदैन।
होइन, सबैले एउटा कम्युनिटीलाई त त्यस्तो भन्नु भएन नि त होइन।
जसले जसलाई गाली उयो गरेको त्यसलाई दिने हो क्या गाली गर्ने भनेको होइन। अब उसले त्यस्तो भन्दै भन्दैमा पाकिस्तानी सबैलाई गाली दिने हुन्छ त, नेपालीले गरेर सुहाउँछ?
त्यही त, खोइ नेपालमा आएर बुर्खा खोलेकी बहिनीले मेसै पाएनन् क्या, के बोल्ने के बोल्ने, मेसै नपाए जस्तो लाग्यो मलाई। म त पहिला आउने बेलामा त यति यति लाएर आए जस्तो मान्छे हो।
त्यही भएको हो क्या। हो नि, एयरपोर्टमा बुर्खै लाएर आएको त, अब त लिन गएको थियो त्यही हो।
अँ, अक्सिजन धेरै छिर्यो मुखबाट, त्यो
त्यही त
ओ त्यही भएको हो क्या, अक्सिजन धेरै भयो क्या, सही हो।
बोली बढी निस्किएको क्या, मलाई चाहिँ त्यस्तो लाग्यो दाइ।
नेपालको शुद्ध अक्सिजन धेरै
अँ,
धेरै भयो
भएको हो क्या, अर्थ केही होइन।
त्यही माथि त्यो हरियाली डाँडा पाखाको अक्सिजन बढी भएको छ बहिनी है।
बहिनी।
अब विचार गर, अब
आयुष भाइले नि ख्याल गर्नुपर्छ।
नेपालीहरू कम्युनिटी बिचरा तिमीहरूलाई माया गरेर त्यत्रो रोज गिफ्ट सिफ्ट हान्ने मान्छे होइन, त्यो चाहिँ अलिकति
त्यही त हो नि, नभए के
अनि
त्यही हेर्ने मान्छेलाई त्यस्तो भन्नु त त्यो नराम्रो चिज हो नि त होइन।
होइन, यस्तो उनीहरूको पर्सनल कुरो उनीहरूले घरमै गरेको त मिडियामा आउँदै आउँदैन थियो नि।
त्यही त भनेको।
उनीहरू खुलेआम गर्छन् अनि मान्छेले कुरो काट्दैन भनेको।
त्यसो भन्नु हुन्थेन यार।
अनि अहिले त टिकटकमा नेपालको जहाँ हेऱ्यो भने त्यही छ क्या, त्यही दुइटाको कन्टेन्टमा चलिरहेछ।
टिकटक त अब कहाँ तिनीहरूले मात्रै चलाउनु, हाम्रो निकिसा कहाँ गयो, कन्ट्रिब्युसन त छ नि हाम्रो निकिसा खोइ, हाम्रो सरोज खोइ होइन, हाम्रो मालदाई खोइ, हाम्रो
अनि छैन त्यही त। अनि
बरु माललाई खतरा लाग्छ मलाई, मालदाको डान्स खतरा छ नि।
तिमीभन्दा कस्तो बवाल बवाल कन्टेन्ट दिइन। अनि हाम्रो मालदाई चाहिँ के खोया होइन,
खोइ
तर
अनि माइलाले फेरि मेरो कन्ट्रोभर्सी चलाउनु होला नि फेरि।
अनि हाम्रो कलौटे खोया,
कलौटेको छोरो ऊ चाहिँ
अनि अरू अरू को को छन् अरे हाम्रोतिर भाइरल?
चाहे भाइरल छ नि अहिले, आजकल चाहिँ उयो छैन हौ ती बाबा के अरे
अर्को भएन।
बाबाजी थियो त्यो
के थियो
अगोरी
अघोरी
अगरी बाबा, अगरी
अगोरी बाबा
बाबा हो।
बाबा आजकल ती छैन हो।
अनि शर्मिला दिदीहरूको रियाक्सन आयो कि आएन त्यसमा?
को शर्मिला दिदी
शर्मिला वाइबा दिदी तिनीहरू त फेरि कन्ट्रोभर्सी भयो भने त आइहाल्छ नि त अगाडि।
त्यसमा चाहिँ देखेन।
तिनीहरूको चाहिँ हेरेको छैन, तिनकै चाहिँ हेरेको।
अनि तिनीहरू नि जसो यस्तोमा चाहिँ आउनु आएर बोल्नुपर्छ क्या, जहिले नि ए केटाहरूलाई मात्रै त म भन्नेवालाहरूले यस्तो बेलामा चाहिँ तपाईँहरू बोल्नुपर्छ क्या गाइज।
त्यही त होइन, जेसुकै होइन यस्तो हुन्छ क्या, व्यक्तिलाई व्यक्तिलाई गाली गर्नु सामान्य हुन्छ क्या, जुनसुकै पनि कम्युनिटीलाई गाली दिनु हुँदैन कसले पनि।
त्यही त।
उसले त गरेकै हुँदैन नि त, गर्दै नगरेको किन अर्काको उयो खाने,
त्यही त गाली खाने
त्यही त,
गाली खाने, जेसुकै हो। त्यही
भने खाने
भनेपछि त छक्कै भनिदिएर है,
अब त्यस्तै हिजो सेटा के के भन्यो तिमीले सुन्यौ होइन, त्यस्तै त्यही त हो नि।
भने त्यो छक्कै छक्कै भनेको थियो
अब
छक्का चाहिँ भन्नुहुन्न यार, त्यस्तो कम्युनिटीहरूलाई त्यस्तो डिसरेस्पेक्ट गर्ने चाहिँ भन्नुहुन्न यार।
छक्का।
यस्तो हुन्छ नि त, सोच जति जसको जति हुन्छ त्यति त भन्ने हो।
होइन एउटा ठाउँमा तिनीहरू ल त्यो त्यस्तो राम्रो गरिराखेका मान्छेहरूले त्यो आफ्नो मलाई भ्युवर्सहरूले बनाएको भन्ने त सोच्नु पऱ्यो नि त होइन।
बिर्सिन्छन् क्या मान्छे, बिर्सिहाल्छ।
राम्रो नि केही गरेको थिएन न तिनीहरूको कन्टेन्टमा के थियो र सिक्नुपर्ने के थियो मलाई के नै
के के तिनीहरूले भिडियो चाहिँ के बनाउँथे त्यत्तिकै?
म त हेरेको छुइनँ,
तिनीहरू अड्डे भिडियो बन्यो।
ए त्यति हो भनेपछि खासै कन्ट्रिब्युसन नै देखिएन
म त के
केही थिएन, कन्ट्रिब्युसन जिरो हो क्या त्यहाँ।
दुनियाँमा।
मलाई त थाहा छ, म त हेर्दिनँ थिएँ टिकटक।
त्यही त
अहिले चाहिँ फेसबुकतिर पनि आइरहेको हुन्छ क्या न्युज आएर चाहिँ यसो के रहेछ भनेर खोलेर मात्रै हेरेको। अनि एउटा भिडियोमा चाहिँ त्यस्तै गाली दिएको छ क्या नेपालीहरूलाई, यस्तो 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 के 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 भयो।
आयुष हाम्रो आयुष त नेपाली नै हो नि ब्रो होइन?
नेपाली हो।
नेपाली नै होला नि।
ब्रो यार तपाईँले नि यसो विचार गर्नुपर्छ यार, तपाईँ नेपाली हो यार, आफ्नो देशमा आफ्नै दाजुभाइलाई त्यस्तो चाहिँ भन्नुहुन्न, सम्झाउनुहोस् है तपाईँको वाइफलाई ब्रो, गलत म्यासेज जान्छ यार, मान्छेहरू पब्लिक रिसायो भने भोलि तपाईँहरूलाई गाह्रो हो ब्रो।
अनि
म यो टिकटकमा एउटा विषय कि हामीले मागेको होइन के होइन, टिकटकमा कसैलाई दे भनेको नि कसै के खाइदिएको छैन भन्ने भिडियो बना।
ए बाबा लाइभ जानु भने त्यो माग्नु जस्तै त हो नि जाँटो, सिधै कुरा त क्यान जान्छ नि नत्र लाइभमा होइन हो कि ल दाइ तपाईँ आफै भन्नु।
अनि हो त नि, त्यही त।
अब म हिजो लाइभ गएको त्यो एउटा ल्याएर 50वटा रोज हान्ने त को दाइ होइन, त्यो नि मैले डाइरेक्ट इन्डाइरेक्टली मागेकै, उसले दिएको मैले मागेको लिएकै त हो नि,
माग्नु चाहिँ माग्ने हो, लाइभ जानु भनेको
माग्ने त हो नि,
माग्ने हो।
त्यो लिने दिने भन्ने कुरा त्यो ठिकै थियो, तर त्यो एउटा कम्युनिटी यस्तो गाली गरेको चाहिँ त्यो अलि ठिक भएन क्या भन्ने कुरो मात्रै हो।
त्यही त होइन, होइन जोसुकैको पनि होइन,
नत्र त कन्टेन्ट उनीहरूको आफ्नो कन्टेन्ट जेसुकै गर नि, तिमीहरू घर
मतलब
त्यही त
बनाऊ कि बुर्ज खलिफा भन्दा अर्को घर बनायो नि हामीलाई त बालै भएन नि।
भएन नि, बालै भएन नि, त्यही त।
अनि गाडी किन तिमीहरू पुरै रकेट लिएर मार्सै जाऊ न, हामीलाई त मतलबै भएन नि।
के भएर रकेट गयो भने हामीलाई टेन्सनै भएन नि। तर उनीहरू रकेटमा जान्छौँ भन्दैमा अर्कालाई चाहिँ मुनिको मान्छेलाई चाहिँ गाली दिने कुरा आउँदैन क्या,
रकेटमा आफू माथि जान्छु भनेर अरूलाई चाहिँ मुनि धसारेर छोड्ने कुरा गर्नु भएन नि,
मुन भन्ने आफ्नो मात्रै फाइदा हेरेर हुन्छ भनेको।
त्यस्तो गर्नु त्यही त हो नि। अनि त्यो के अरे अलि अस्ति हाम्रो लाइभमा नि एकजना यहीँ बस्ने सिस्टरले पनि सोध्नु भएको थियो क्या, यस्तो यस्तो भनिरहेको रहेछ के हो कुरा भनेर सोध्दै हुनुहुन्थ्यो।
त्यही उयोले मैले नि हिजो कि
मलाई त थाहै थिएन क्या।
अहिले त ढोक दिया के बनादिया भन्ने चलिरहेको छ त सब।
अस्ति थाहा पाएको हो।
मैले चाहिँ के क्लिप देखेको थिएँ भने हमारा प्यास गाडी है दुरिल्ला है के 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 भनिरहेको थियो क्या उसले।
अब हामीले के चाहिँ गर्छौँ, गाडी भए पनि साडी भए पनि हामीलाई मतलब भएन नि, उस
होइन, त्यही
अनि हामी खाडी अब है।
मतलब भएन, उसको गाडी होस् कि साडी होस् नि हामीलाई के मतलब, के सुनाउनु अनि
अनि त्यो त्यही हो गाइज, अब त्यो कस्ता मान्छेहरूलाई हेर्ने कस्तालाई नहेर्ने, कस्तालाई उस गर्ने, सपोर्ट गर्ने मान्छेलाई चाहिँ गर्नुपर्छ क्या।
सपोर्ट गर्ने कस्तालाई गर्नुपर्छ।
सपोर्ट गर्ने मान्छेलाई गरौँ न होइन,
त्यही हो नि।
अनि टन्नु छ नि त,
बिरामी भएर हस्पिटलमा भएका मान्छेहरूलाई सहयोग गर्नु, क्यान्सर पेसेन्टहरूलाई सहयोग गर्नु, अनाथ आश्रममा सहयोग गर्नु न।
गर्नु सहयोग गर्ने ठाउँ कति छ,
छ त।
त्यही त।
इच्छा गर्नु भने।
अनि
ए तिनीहरू आएर लाइभमा अनि टन्न गर्ने उनै भ्युवरहरूले यहाँ माथि पुगेर अनि त्यही भ्युवरहरूलाई छक्का छक्का भन्न त नि कहाँ मिल्यो त नि।
अनि मान्छेले भन्न चाहिँ मैले कमाएको जसलाई दिउँ मतलब भन भन्न त हामीलाई पनि के मतलब दिउँ कि राख्नु नि,
त्यो त जेसुकै गर्नु न।
तिनीहरू त्यही त,
जेसो गरे पनि हामीलाई भन्ने कुरो हो त।
अनि
यो त
अनि
भन्छन् त्यही भन्छ नि त, मैले कमाएको के टाउको दुखाइ दिउँ कि नदिउँ भन्छ नि, टाउको त हामीलाई के दुखाउनु र भनेको त यस्तो गर्दा नगरौँ, दुःख गरेको पैसा भन्ने कुरो हो नि।
राष्ट्रिय गर्ने भन्छन् नि तिमीलाई के त अनि दुःख त्यही
त्यो त त्यही हो, कहाँ यार मरि मरि कमाएको पैसा यहाँ रोजमा उडाएर हुन्छ।
के उयो हुन्न नि त, सुपालाहरू सुन्दा भयो दिनै पर्छ भनेको के भयो कि सुन्नेलाई
अनि
त्यो
दिनु
सुन्ने हो
गिफ्ट दियो भने हुने चाहिँ के हो क्या खास?
के हुने
त्यही न हो, त्यही न।
अट्र्याक्ट आफू यसो हिरो भइने हो कि के हो खास?
त्यसले के को चिन्छ हो त्यस्ता मान्छे चिन्छ भनेको, त्यो दुइटालाई दिनेलाई गिफ्ट दिन तिनीहरू चिन्छन् कसैलाई?
के चिन्ने
कसरी चिन्दैन
कहाँको चिन्नु, ऊ देखाइदिइहाल्यो नि।
त्यही त, त्यसरी चिन्ने हो नि, सही हो। कामै छैन क्या दिने यस्ताहरूलाई। बरु त्यो पैसा त निको के गर्नुपर्ने हो क्या, किन्नुपर्ने हो, ब्यालेन्स हाल्नुपर्ने हो।
त्यही त, बरु कुल बाईहरू अनि त्यो ह्यान्सी आयुषहरू यिनीहरू त कस्तो सहयोग गर्छन् होइन दाइ।
कुलबाहरू छन्। ह्यान्सी हाउसले त धेरै गर्छ नि, त्यसले त कुकुरहरू लिएर पाल्छ स्ट्रिट डगलाई,
अँ कुल बाईले पनि यस्तो यताउताहरू
त्यही त।
कुलबाले पनि गर्छ।
गरिबहरूलाई सहयोग गरिरहेको हुन्छ, राहत साथहरू दिइरहेको हुन्छ।
यिनीहरूले पनि अस्ति नै त्यो कता दिएको भन्ने कुरो सुनेको थिएँ, सुन्न थिएँ।
ए दिएर क्या नि यस्तो भनेपछि।
त्यही त भनेको त, अलिकति दिए आफूले दिएको भन्नेमा सबै पेल्ने कुरो त आउँदैन नि त।
अनि
अब मुखले राम राम बगरीमा छुरा भनेपछि त अनि त्यो मजै भएन नि।
छुरा त्यही त, त्यो त भएन।
मान्छे उयो होइन क्या,
त्यो त्यही हो क्या, मान्छे त्यो धरातल बिर्सिन हुन्न नि यार।
अनि
बिग्रिने नि त्यही हो क्या।
त्यो आफू माथि पुगेपछि त्यो सम्हाल्न नसकेर क्या दाइ।
मान्छे भन्छन् नि फेदबाट पलाएको र टुप्पोबाट पलाएको भन्छन् नि,
पला फरक हुन्छ।
टुप्पोट
अनि
त्यो एकैचोटि टुप्पोबाट पलाएपछि त्यस्तै हुन्छ क्या।
पलाएको क्या हिसाब। कहाँ यार त्यस्तो भन्ने, अलि नेपालमै छ अझै, नेपालमै बसेर दिने अझै।
अनि
नेपालमै छ नि त,
अँ जब पाकिस्तान गएर जेउ बहिनी दिने नै भयो भने अझ।
होइन पाकिस्तानमा गएर त्यसरी नेपालीले भन्नु त
भन्नु त
अनि
दिउँसो पक्रेर हानिदिन्छ,
कहाँ पक्रेर आन, तिमी त लासै गायब बनाइदिन्छ नि त।
अनि
एकदम बनाइदिन्छ क्या। त्यसरी कम्युनिटीलाई गाली दिँदैन।
अनि अनि ठ्याक्क बुर्खामा बिहेर र तिमीलाई त पोको पारेर लर हालिदिन्छु दाइ।
पाकिस्तानमा गएर पाकिस्तानको विरुद्ध बोल्नु त जोसुकै एउटा नेपालीले बुर्खै चाहिँदैन क्या, दिउँसै आएर झ्याप्जु बनाएर लिएर सक्यो क्या, के थाहा
अँ फ्रिडम अफ एक्सप्रेसन बढी भयो क्या यिनलाई जस्तो लाग्यो मलाई चाहिँ।
यिनलाई होइन सबैलाई हो क्या। यिनी त अब झन् महाबढी भइसक्यो, अरूलाई पनि त्यस्तै भएको क्या
अझै एउटा कम्युनिटीलाई त्यसरी तोकेर गाली गर्ने, भ्युवरलाई छक्का भन्ने त्यस्तो चाहिँ अलि मलाई चित्तै बुझेन क्या दाइ।
होइन। फेरि तिनीहरूले गरेर जति मान्छे यो उयो छन् नि फिल्म हेर्ने हेर्ने त्यस्ता एक्टरहरू हो, यो पनि एक्टरै भनौँ न जेसुकै भनौँ, अडियन्सकै आधारमा त माथि जाने हो नि।
हो
त्यही अडियन्सकै आधारमा माथि जाने, तिनीहरूलाई गाली दिनु, त्यो तिनीहरू नहुनु त यिनीहरू जिरो हुन् नि फेरि।
जिरो त हो नि।
जिरो
मैले नै कन्ट्रोभर्सी आएर राम्रो, मलाई त थाहै थिएन नत्र।
त्यही अस्ति नै यति यति बुर्खा लाएर लाइभमा यसो बोलेको देखिरहेको थिएँ।
मैले त अगाडि एकचोटि त रुटिनीलाई हालेको थियो लिन गयो भनेर उयसमा एयरपोर्टमा, त्यतिखेर हेरेको थिएँ।
त्यसले चाहिँ लिन गएको चाहिँ किन हाल्नु नि फेरि?
त्यही त क्या फेरि।
उसलाई पनि कन्टेन्ट चाहिएको होला नि त, अलिक यस्तो टिकटकमा चलेका थियो होला क्या त्यतिखेर तिनीहरू। अब तिनीहरूको बारेमा न्युज बनाएर हाल्दाखेरि अलिकति उयो हुन्छ भनेर होला।
अनि कहाँ न कहाँ अर्का देशको मान्छेलाई।
त्यही हो, अनि पुरो सेक्युरिटी लिएर गएको थियो क्या लिन चाहिँ। रुटिनीलाई पनि अब उयो त चाहिएको, न्युज त चाहिएको, हट न्युज दिने हो
ला सावा क्या, तुम लोग सिर्फ बोलते रहोगे भनेर यस्तो यस्तो गरेर आएको थियो क्या।
पुरै। अहिले त उयो गरिरहेको छ क्या फेरि। अनि त्यस्तो भन्नु नहुने जोसुकैलाई पनि, व्यक्तिलाई भन्दा हुन्छ क्या, व्यक्तिले भनेको छ भने व्यक्तिलाई दिँदा हुन्छ जुनसुकैलाई पनि।
त्यही त
तिमीले मलाई केही भन्यौ भने मैले तिमीलाई भन्ने हो नि त।
त्यो त पाइयो।
सबै नेपाली यो कोरिया बस्ने यो कहाँ सबै त्यस्तो हुन् भनेर गाली दिनु मिल्छ?
अनि
जसले जे गर्यो त्यसलाई दिने हो क्या, सकिन्छ भने, नसकिने भने चुप लाएर बस्ने हो।
त्यही त अनि
अर्कालाई त्यसरी गाली गर्नु मिल्छ? बरु यी भाइसँग कसैलाई केही नभने हाम्रो एकदम एकदम एकदम
यी भाइ त अनि यी भाइ त एकदम मजाका भाइ, घिउ
के भन्छ
केचो एकदम घिउ पनि नि
घिउ घिउ त घिउ
भयो, यति धेरै तारिफ नगर्नु,
नौनी नौनी घिउ हुन्छ नि, एकदम त्यस्तो खालको लाग्छ क्या मलाई।
एकदम नहुने।
लजाउनु फेरि लजाउने कुरा हुन्छ मलाई फेरि।
मान्छे मलाई पनि कुल लाग्छ भाइ, लास्ट कुल छन् बिचरा,
एकदम सरिफ भाइ हुनु क्या, एकदम एकदम।
लास्टै सरी गुड छन् भाइ।
यति धेरै तारिफ नगर्नु।
मैले जमानाबाट भनिरह यिनलाई नि कतिचोटि भनिसकेँ
होइन मैले चाहिँ यस्तो मान्छे फर्स्टचोटि देखेको क्या,
मैले नि दाइ, अनेस्टली टु बी very honest हो, एकदम गुड छन् क्या मान्छे, दारू सारू केही खान, चुरेट सुरेट नो, अनि बानी वचन बोली वचनहरू यताउता होइन।
साँच्ची हो। दारू खाने नखाने भन्दा पनि त्यही हो क्या सबभन्दा।
मैले अनि ल भाइ यस्तो गरौँ भनेपछि ल दाइ भन्ने हिन्दी हाल्ने झ्याम उयो गरौँ भने ठिक छ, खतरा छ।
एकदम खतरा छन् क्या यत्तिको यस नेपालीहरू यस्ता हुन्छन्, त्यस्ता बिचमा आएर बिचौलीहरू आएर जे पायो त्यो
हो
अनि
दिने बोली मिल्छ।
अब भोलिमा कसम अर्को पाकिस्तानी साथीकिस्तानीले फसायो भने तिमीलाई अनि त्यही हुन्छ।
अनि पुरो जाँदै नजानु, त्यतातिर जाँदै नजानु, पाकिस्तान नेपालीतिरै जानु हो, पाकिस्तानतिर चाहिँ नजानु।
कहाँ गइन्छ पाकिस्तानतिर अनि
हेर्नु
जानु।
त्यो खोइ अब उसको हस्बेन्डले नि यसो सम्झाउन चाहिँ पर्ने जस्तो लाग्छ क्या मलाई चाहिँ,
सम्झाउनु ऊ बेला सम्झाउनु पऱ्यो नि त उतिखेर भन्दाखेरि।
होइन ऊ पनि सँगै बसेर लाइभ दिने होला के सम्झाउनु।
अनि सँगै बसिरहेको थियो रे।
कि उसले लेखिदियो ल ठोक्दै ठोकिँदै कन्टेन्ट नजाएगा भनेर त।
अनि कन्टेन्टको दुनियाँमा कन्टेन्ट हो जाएगा फेरि।
तर तिमीहरू त्यही हो गाइज, पर्सनल आफ्नो पर्सनल लाइफ हामीलाई मतलब छैन हेर्नु तपाईँहरूको होइन, जेसुकै गर्नु, तपाईँ गाडी किन्नु, घर बनाउनु, मङ्गल ग्रहमा जानु, अर्को पृथ्वी किन्नु होइन, त्यो हामीलाई मतलब कुरा भन्नु।
भाइ
जस हाम्रो दाजुभाइहरू मलेसिया खाडीमा बसेर अथवा जुनसुकै देश बसेर त्यत्रो दुःख गरेर कमाएको पैसा तपाईँहरूलाई भ्यू गर्नुभएको छ, तपाईँहरूलाई माथि पुऱ्याइदिनु भएको छ है, उहाँहरूलाई चाहिँ तपाईँहरूले रेस्पेक्ट गर्नुपर्ने हुन्छ गाइज।
मतलब के गर्नु हामीलाई?
अब यति भन्दै अब
यति भन्दै दुई शब्द समापन गर होइन।
तपाईँहरूको टपिक यहीँ टुङ्गिन्छ, धन्यवाद।
को अर्कोचोटि चाहिँ त्यस्तो नआओस् भिडियो, फेरि
धन्यवाद।
त्यो उनीहरूलाई गाह्रो हुन्छ नि त यार, अब त्यो एकचोटि यस्तो भयो कन्ट्रोभर्सीमा परेपछि त्यो उठ्नै गाह्रो हुन्छ कि तिनीहरूलाई उठ्न गाह्रो हुन्छ नि त पछि।
त्यही टपिक बनाउने कुरो नआओस् होइन। जोसुकैलाई पनि हुन्छ नि यस्तो हुन्छ क्या। मैले यसो विचार गरेको, एउटा मान्छेले एकचोटि कुनै गल्ती गर्यो भने नि सजाय चाहिँ एकचोटि पाउनु पर्ने हो, पाउनै चाहिँ, तर उसले त जीवनभर भोग्नुपर्छ क्या।
त्यो त पर्छ फेरि।
त्यो चाहिँ मलाई फेरि अलिकति मन पर्दैन। अनि चाहिँ अब हाम्रो यो सन्दीपको पल्साको जुन केस भयो नि, अब
अनि
ए बिचरा पल्साको सन्दीपको कुरा, पल्साको कुरा नि अस्ति मैले रिसेन्टली बिहानै हो क्या एउटा भिडियो देखेको थिएँ क्या, त्यो बिचरा समीक्षा बहिनी होइन एउटा कता कता स्टेज सो गर्दै रहेछ महोत्सवमा, 10 लाख 10 लाख भनिदिन्छन् क्या अब त्यो वा क्राउडबाट क्या हो, त्यो के हो क्या त्यो त यार,
त्यही त भनेको त, त्यो एकदम लास्टै उयो हो क्या मानसिकता मान्छेको नि।
अनि
जेसुकै एउटा कुरोको एउटा उयसको गल्तीको भए पनि अब उसको त होइन नि त, जे भने गल्ती थियो कि थिएन मतलब भने नि
त्यो हामीलाई मतलब त्यो अदालतको कुरा होइन, एटलिस्ट अब ऊ पर्फर्म गर्न गइरहेछ त्यो कुराले अब त्यस्तो गरिदिने होइन नि बिचरा यार,
त्यो अरू किन गाह्रो हुँदैन मान्छेलाई, उयो गर्नु पर्दैन।
त्यत्रो गीत
त्यस्तो बच्चा मान्छेलाई हेर्दा यार
जोसुकैलाई पनि तिमीले पर्फर्म गर्दैछौ भने तिमीलाई कसैले नराम्रो भनिदियो भने तिमी त्यो कुरा मनमा लिँदैनौ भनेको
होइन। तर त्यो बहिनी लास्ट स्ट्रङ हो त यार,
है, खतरा हो।
खतरा हो नि, त्यत्रो गीत ब्याक टु ब्याक गीत
म त एकदम मान्छु बहिनी तिमीलाई, एकदम सल्युट छ यार।
हामी चाहिँ म चाहिँ सक्दिनँ होला साँच्चै त्यस्तो गर्न,
कहाँ हेर्दा यार त्यत्रो त्यो हेट सहेर हेर्नु न यस्तो
हेर्छ।
कहाँ सकिन्छ हौ।
अझै दरी क्या मान्छेहरूले, अझै दरी
काम गर्दा अलिकति मिस्टेक भएर साउले गाली गर्यो भने त कस्तो रिस उठ्छ। उसको त बिचरा गल्ती नै हुन्न नि, उसले पर्फर्म दिइराखेको हुन्छ, त्यहाँ आएर अडियन्सले त्यसरी गाली दिनु मिल्छ उयो गर्न?
त्यो केटाहरू हावा क्या लास्ट त्यो एउटा त्यही त मानसिकतै
नजानु नि, हेर्न नजानु नि, सकिगयो नि।
अनि
कस्तो क्या यार।
होइन किन हेर्न जानु, त्यसकै किन हेर्न जानु, घरमा बसेर बस्नु नि, घर गाईको गोबर सोर्नु न, एक लिटर दुध बढ्छ,
अहिले चाहिँ त्यही त, हेर्नै नजानु त्यहाँ छ भने तपाईँ चाहिँ। अनि त्यही त, टिकट काटी काटी हेर्न जानु छ अनि गाली दिनै जानु, त्यही त।
किन गाली दिनु अर्कालाई?
खै
खालि त्यो एउटै विषयमा क्या, बारम्बार एउटै विषयमा कसैले उयो टच गर्नुहुन्न क्या।
त्यही हो क्या दाइ, उता घरमा कसम पैसा दिएन ल बामाले गएर रिस्क पोख्नु पर्यो दाइ, कहाँ पोख्ने भन्दा उता गएर
त्यही त भनेको त, हेर्न चाहिँ त्यसैको जानु छ, त्यही उयसको पर्फर्मेन्स हेर्न जानु छ,
10 लाखमा। अनि
उता चुरोट खाने आमाले 10 रुपियाँ नदिए होला, उता गएर 10 लाख 10 लाख भनिदिने नि त दाइ।
त्यही भएको हो क्या, त्यही 10को 10 लाख थपेको हो क्या।
अनि
गएर एकचोटि गाईको गोबर सोरेर आउनु क्या, अलिकति बुद्धि फेरि तपाईँ
कहाँ यार बिचरा सोसाइटीमा यार बिचरा बाँच्न दिनुपर्छ नि यार मान्छेलाई, छोरी
अनि
सकिएको नि
मान्छेलाई झन् कति त गाह्रो हुन्छ भन्नु नि त यार।
होइन। मैले बिचरा सन्दीपले पनि बिचरा जस अब अहिले त सर्वोच्चले उयोले गरेर निर्दोष भयो नि त, हामीलाई त सर्वोच्चले जे फैसला गर्छ त्यही त मान्ने हो,
त्यही त,
त्यही हो।
दोषी हो कि निर्दोषी हो नि हामीलाई के थाहा।
निर्दोष होस्। अनि
सर्वोच्चले निर्दोषी दिइसक्यो, तिम्रो ग्राउन्डमा खेल्दै गरेको हुन्छ, अलिकति नराम्रो हुने बित्तिकै बलात्कारी के भनेर नारा लगाइदिन्छन् क्या।
उफ्रिहाल्छन्।
त्यो चाहिँ एकदम गलत हो यार तर।
अलिकति राम्रो गऱ्यो भने नेपालको एकदम महान खेलाडी भन्छन्, हजुर हजुर, त्यतिखेर बिर्सिन्छ क्या को मान्छे के उयो, अनि अलिकति नराम्रो हो भने पुरै दिइहाल्छ क्या अतीतका नराम्रा पक्षहरू निकालेर केलाएर
हो हजुर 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 अँ। त्यो चाहिँ हाम्रो एकदम कमजोरी क्या। मैले बिचरा त्यही बिहान ठ्याक्क भिडियो हेरेको होइन, स्टेजमा अब त्यस्तो क्या सुरु गर्न लाग्छ ठ्याक्क उताबाट 10 लाख 10 लाख अरे क्या ल अब क्राउडमा क्या।
जोसुकै। त्यही त भनेको त
त्यो बिचरा बहिनीलाई कस्तो टर्चर क्या मेन्टल अहिलेसम्म नि क्या।
अनि लास्ट स्ट्रगल नि त्यति दिन्छ नि।
कहाँ हुन्छ त अहिले होइन कि बिचरा, तिम्रो अहिले होइन त कहिले जा सकिन्न क्या उसको,
त्यस्तो गर्ने होइन नि यार, बाँच्न दिनुपर्छ नि यार समाजमा यार। त्यो उसलाई चाहिँ हक छैन त नि बाँच्ने दाइ यार बिचरा, त्यस्तो सानो मान्छे राम्रोसँग दिमाग नि डेभलप भइसकेको छैन क्या अझै नि यार।
किन छैन त, उसको पनि अधिकार छ नि, हुन्न नि होइन। एकचोटि जोसुकैले पनि एकचोटि उयो गरेपछि सजाय भनेको एकचोटि भोग्ने हो क्या, जोसुकैले पनि नि। बारम्बार बारम्बार त्यही कुरो मान्छेले त फेरि उयो पो गर्छ त, अपराध गर्नु त मान्छेलाई प्रेरित पो गर्छ त, त्यस्तो भयो भने त।
त्यही त भनेको, धन्न लास्ट स्ट्रङ क्या दाइ, मान्छेहरू कहाँ सर्भाइभ गर्छन् यार त्यस्तो कन्डिसनमा भन्नु न।
तिमी जतिसुकै तिमी उयो गर कि तिमी राम्रो काम गर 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 गर, छर छिमेकी यस्तो साथीभाइले यो फटा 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 भन्यो भने नि तिम्रो माइन्डसेटै त्यतैतिर जान्छ क्या।
हो।
म जे गरे पनि फटाइ त रहेछु, नराम्रै त रहेछु,
त्यो त बुली नै हुन्छ धेरै।
यसै फेल उसै फेल गुच्चै खेल भन्ने जस्तो क्या होइन।
उसै फेल किन गर्ने भनेर त्यतैतिर लाग्छ क्या मान्छेलाई।
हो हो
हजुर।
त्यो त एकदम खराब हो क्या जोसुकैको पनि। गर्दै गरेको चिजलाई किन उयो गर्नु भनेको,
त्यही त भने अब खेलमा नि अब त्यही त हो नि, पर्फर्मेन्स कहिले राम्रो हुन्छ कहिले नराम्रो भइहाल्छ नि होइन।
कसले होइन राम्रो, सबैले राम्रै गर्नको लागि त खेल्ने हो नि, खेलि नै सकेपछि होइन राम्रो हुँदा चाहिँ
राम्रो खेलेन भने बलात्कारी दिने अरे।
उयो चल्छ क्या, जुनसुकै खेलाडीहरू पनि त्यही हुन्छ क्या होइन।
उफ्रिन्छन्।
गाह्रो छ हौ, गाह्रो छ।
राम्रो उसले पनि राम्रैको लागि गर भने मान्छेको गल्ती हुन्छ नि, एकचोटि कसको गल्ती हुन्न, जसको पनि गल्ती हुन्छ नि, सबैको गल्ती हुन्छ क्या। मान्छेले कतिको कसैको ठुलो भएर देखिने, कसैको सानो भएर नदेखिने हो क्या।
अनि
त्यही हो दाइ।
तिम्रो पनि भएको, तिमीले पनि कति गल्ती गरेको छौ, मैले पनि गल्ती भएको गरिएको छ नि।
आजसम्म गल्ती गरेर सिक्यो आइयो यहाँसम्म। अनि
अनि त्यही एउटै गल्तीलाई चाहिँ बारम्बार बारम्बार त्यही कुरो घोचिरहने टोकिराख्ने गर्दा मान्छेलाई उयो हुन्न भनेको त हुन्न क्या, त्यो
बारम्बार टोकिरहने टोकिस। अनि डिप्रेसन।
म त कस्तो यार नरमाइलो लाग्यो क्या त्यो बहिनीलाई बिचरा अझैसम्म नि क्या, कति वर्ष पुरानो भइसक्यो नि त त्यो केस होइन।
एकदम खराब हो क्या। सक्यो नि उसले त बिचरा बिर्सिन चाहेर पनि बिर्सिन सक्दैन क्या,
त्यही त नि क्या, अब त्यो सम्झाइदिने झस्काइदिने क्या त्यो बिचरा मेन्टल कति टर्चर हुन्छ होला क्या त्यो बहिनीलाई यार बिचरा।
एकदम उयो हुन्छ क्या
समीक्षा दाईहरू साथमा छ है, त्यस्तो गर्नु यार
होइन। त्यही पनि अझै फेरि समाजमा, नेपाली समाजमा जतिसुकै भयो भने छोरी मान्छेलाई अझै पनि उयो हुन्छ क्या,
छोरी मान्छेलाई त दाइ लास्ट।
गाह्रै छ क्या।
हामी अझै पनि हाम्रो मेल डोमिनेटेड समाज त हो नि, हामी अनेक 8 बजे उठ्नेवाला मान्छे त हो नि, हामी नै त्यही त हो नि।
त्यही नै हो नि होइन। यस्तो हो क्या, 8 बजी भने तिमी जस अब उयो हुन्छ नि त, नेपालमा के के नराम्रो यस्ता केसहरू आयो भने गल्ती त दुइटैको उयो यस्तै हुन्छ नि, बराबरी नै हुन्छ नि त। कुनै कुनै केसमा बराबरी हुन्छ, तर त्यहाँ छोरा मान्छे खुलेआम फ्रिडम हिँड्न सक्छ, तर छोरी मान्छेले त्यसरी हिँड्न सक्दैनन् क्या।
त्यही हो त्यही हो, सक्दैन। अब पल र समीक्षाकैमा हेर्नु न, पल शाहलाई कसले के भन्छ खै?
अब उल्टै सर्वोच्चले त उसलाई दोषी ठहर गरेर एक दुई कति महिना त जेल हालेको नि त उल्टै,
खै कसले गर्छ
अँ अनि
तर अझै पनि मान्छेलाई ऊ समीक्षालाई त्यति गाह्रो छ, उसलाई त्यस्तो हुन्न क्या।
पल शाहलाई त बाल्लै छैन, ऊ त हिरो जेलबाट छुट्दा नि माला साला
माला साला
अबेर
अबिर लाएर हेर्नु न, अबिर
लाएर हिँड्ने।
लाएर हिँडेको
जात्रा पुरा उहाँ के अरे ओलम्पिक जितेर आएको क्या।
त्यही त।
त्यही त भनेको त। अब बिचरा जो चाहिँ पीडित हो उसलाई चाहिँ अब जहाँ गएर यसो केही गर्छु भन्दाखेरि जहाँ त्यहीँ गएर घोच्ने टोच्ने गरेर हुन्छ भनेको।
त्यही त नि के कस्तो क्या मान्छेहरू, त्यो मेन केटाहरू त्यो हावा केटाहरू हो क्या।
त्यही हो, तिमीले भनेपछि 10 रुपियाँ चुरोट किन्ने नभएर त 10 लाखको कुरो गरेका हुन् क्या, अर्थ केही होइन क्या।
त्यही हो क्या, चुरोट खानु नपाएर लास्ट सिक भएको बेला
त्यही 10 10 भनेको लाखतिर गएको हो क्या, त्यही सम्झेर।
10 लाखको त्यस्तो गर्नु हुन्न।
कसैलाई पनि गर्नुहुन्न।
ना महिलाहरू त तर पीडित त पीडितै छन् त यार, जति भने नि अहिले जति महिला नारी भने नि, नारी शक्ति भने नि,
होइन, नेपालमा मात्रै होइन, समग्र देशमा हेर्नु भने सबै देशमा हुँदो रहेछ क्या त्यो चाहिँ।
त्यही त अमेरिकामै त्यस्तै छ त। अहिलेसम्म खोइ त एउटा महिला राष्ट्रपतिलाई त्यहाँ जित्नै देखाएन।
जिताउँदा जिताउँदैनन्, हुँदैन रहेछ क्या, जतिसुकै गरे पनि त्यो।
अनि जति फेमिनिजम भने नि, फेमिनिस्टवाला जति भने
तर यस्तो यस्तो पनि हो क्या, तिम्रो अधिकार खोजेर मात्रै पनि पाइँदैन क्या,
के गर्नु पर्यो, लड्नु पर्यो।
तिम्रो अलिकति चाहिँ फरकै हुन्छ क्या सोच। छोरी मान्छेले पनि नि आफ्नो उयो स्तरभन्दा कहिले तलको स्तर कोही जीवनसाथी रोज्छ?
त्यो त रोज्दैन,
त्यसमा जाने।
रोज्छन् भन त,
रोज्नै पर्यो भने त कहाँ रोज्छन् त नि दाइ, रोज्दै रोज्दैन नि।
आफ्नो भन्दा त्यस माथिल्लो लेभल खोज्ने हो नि त।
अब म नेपालमा हल्लिँदै चप्पल पड्काउँदै हिँड्यो भने मलाई अलिकति स्कुटर चढ्ने केटीले मलाई कहाँ हेर्छ थ्यात भनिदिइहाल्छ नि
हेर्छन् भन त, हेर्छन् भन
भने
होइन? अनि कहाँ हेर्नु, हेर्दै हेर्दैन।
त, हेर्दैनन् नि। त्यहाँ त्यहाँ त्यही हो क्या फरक
छोरा मान्छेले त हेर्छ नि फेरि,
अनि
भनेको, त्यहीँ छुट्टिन्छ क्या। अब तिमी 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 चाहिँ स्कुटरमा हिँडेको छौ भने त्यस्तो देखाउ भने तिमीले त्यस्तो गर्छौ?
कहाँ गर्नु, गर्दै गर्दैन, गर्दैन।
गर्दैन नि, छोरा मान्छेले गर्दैन नि।
छोरा मान्छेले त गर्दैन।
त्यही सुरु त्यहीँबाट गर्नुपर्छ क्या। तिम्रो अधिकार बराबर खोज्ने भने नि टाढा जाने होइन क्या, आफूबाट गर्ने हो क्या।
हो कुरा त हो सबैमा कसम।
आफू चाहिँ माथि लेभल आफू खोज्दै आफूले तल पर्ने स्थितिमा किन खोज्नु भनेको?
फेरि भन्न नि फेरि यस्तो भन्छन् क्या, आ महिला पुरुष बराबर भन्छन् होइन, अनि फेरि कोही ठाउँमा हामी महिला हो भन्छ भन्छन्, हामी महिलालाई हुनुपर्छ अगाडि यताउता भन्छन् फेरि।
त्यही त भने बराबरी हुने किन नि खोज्नु भनेको?
अँ त्यही त भनेको। अनि महिला सिट क्यार्नु चाहियो अगाडि,
त्यही त।
महिला किन सिट चाहियो?
अनि लास्टमा गएर बस्ने छता बस्ने होइन।
महिला सिट पनि यहाँ सुन्नु न लु, महिला र पुरुष एउटा 16-17 वर्षको केटी, 19-20 वर्षको केटी हुन्छ, उसलाई महिला सिट भनेर आरक्षण हुन्छ।
अँ
त्यहीँ एउटा उयो हजुरबा हुन्छन्, अपाङ्ग हुन्छ, अपाङ्ग सिट भएर नभएकोमा नि हुन्छ नि त, कति पुरा भएको हुन्छ नि त, तिनीहरूलाई दिँदैनन् क्या, महिला बस्नुपर्छ भने।
अपाङ्ग सिट हुन्छ। तिन नम्बर महिला।
त्यो महिला मात्रै भएर बसेर भयो भनेको त अवस्था हेर्नु पर्दैन भनेको, कुन महिला हो कुन सफा हो भने के जान्नु?
अँ सही हो नि। हो पहिला पहिला दाइ तपाईँहरू पुरा गाउँघरतिर क्या बस त चढ्नु होला नि पक्कै
कस्तो कस्तो गाउँतिर कहाँ काठमा हुनु परेन भनेको,
बसै चढ्ने है उता चाहिँ। अनि तपाईँको त बजारमा होइन र?
बजारै चढ्ने त बसै त हो नि। अनि
होइन यस्तो गाउँघरतिर जाने बसहरूमा यस्तो हुन्छ क्या, पुरा यस्तो बसमा जाँदाखेरि त्यो पुरा ड्राइभरको छेउमा केटी राख्नेवाला हुन्छ नि ड्राइभरहरू क्या, पुरा पहिल्यै सिट रोकेर नि यो चाहिँ बुक छ भने त्यो गियर चेन्ज गर्ने ठाउँमा यस्तरी बसिरहेको हुन्छ केटी।
पहिले पहिले त्यसो अलि जतिदेखि
कसम दाइ है, हाम्रो घरतिर जाने ठाउँमा त्यो ड्राइभरको छेउमै हुन्छ होइन। राम राम दाइ मैले देखेको छु क्या, यसरी अब यहाँनिर ट्याक्क केटीहरूलाई भनेर उनीहरूले टक्क राखिदिने, आफैले टक्क रुमाल सुमाल केही राखेर यहाँ बुक छ भन्ने, टक्क ऊ आउने यसरी बस्ने, उसले गियर घाँच घाँच पार्ने।
हुन्छ हुन्छ त्यस्तो आफ्नो रुममा ओछ्याइदिएर
कसम हो क्या दाइ।
मैले चाहिँ देखेको छु है त्यस्तो।
अँ यहीँ केटी बसेको हुन्छ, घ्याच घ्याच पार्ने गियर
त्यो गाउँतिर
होला यस्तो मैले किन देखेँ, हामीलाई त्यो छतमा जा भनेर चढाइहाल्थेँ, बसको छतमा मान्छे बढी भएर हुटमा चढ्ने हो क्या, तिमीहरूतिर चढ्थ्यो चढ्दैन थियो?
हुन्छ क्या। अँ कहाँ नचढ्नु त, हामी त हुटायो नि पुरा भित्र सिट पाइन्थेन, एउटा
हामी त अनि
सिट अनि छेदैन, छोरा मान्छे उठमा जा भन्थ्यो सिधै।
एउटा चिनेको आयो कहाँ हामीलाई त, अनि चिनेको आइहाल्ने, चिनेको आउनु अहिले उठेर जानु जसै जाने छता, फेरि छता नि पुलिस आउने क्या दाइ।
हो आउने तिम्रो पुलिस जाने, गाडी स्पिड लगेको हुन्छ, माथि बाँसहरू हुन्छ नि त बाटोमा,
अँ अँ अँ
अनि बाँस
सिर्कना यस्तो लाग्छ यहाँनिर
कहाँ दाइ
तारहरू अनि
तारहरू,
पुलिस आउने होइन, अनि उता त ऊ पुलिस देखेन झराल्ने, हामीले झराल्ने होइन, अनि यताबाट सर्टकट बाटो दौडिदिएको र उता त ठ्याक्क ढुङ्गे ठाउँमा निस्किने, उता त निस्किएर चढ्ने, अनि यस्तो ठाडै उकालो हुन्थ्यो त्यो बाँसले हान्छ अर्छ भनेर।
बस पक्रेर चढ्नु पर्ने हुन्छ नि, त्यस्तो हुन्छ नि बाटोमा।
अनि पुरा हाम्रो केटाहरू पुरा यस्तो जाने होइन, अगाडिपट्टि टक्क यस्तो चिल्लो हुन्छ नि बसको हुडको अगाडिपट्टि क्या, त्यहाँ बस्दाखेरि चिप्लो नि हुन्छ नि।
त्यो के जस चिप्लो पुरै चिप्लिन्छ नि,
पुरा हाम्रो केटाहरू फेरि डेन्जर हरामी होइन, पुरा यस्तो त्यो बाँसका झारी झारी तानेर यस्तो अगाडि सिसामा फालिदिने क्या ड्राइभरको सिसामा होइन।
त्यही त
उकालोमा फेरि एउटा ड्राइभर लास हावा क्या हाम्रोतिरको एउटा छ क्या योङ योङ केटो होइन, पुरा के गर्छ भनेको त पुरा त्यो यस्तो झ्यालबाट यसरी टाउको ओइ केटा नर त क्या,
ह्यान्डल छोडेर ओ नगर्नु केटा भने
ओ ह्यान्डल छोडेर यसरी निस्केर क्या बस चलेको चलेछ होइन, ओइ केटा नफाला त अरे क्या,
अहिले म आउँछु नि फेरि माथि भन्नु त भने
लास्टै हावा क्या त्यो त डेन्जर स्पिड कुदाएर निकालिदिएको क्या पछि त्यसलाई।
ड्राइभरलाई अब रिक्सै हुन्छ नि त्यस्तो हावा मान्छेसँग।
अँ लास्ट अब म एकचोटि त एक्सिडेन्टै परेको नि लाइभ, उता घरबाट आउँदै थिएँ, त्यसले यस्तो क्या गियर चेन्ज गर्दा नि घुवाच घुवाच पार्ने गरिराखेको थियो।
केटी थियो कि त्यो बेलामा?
केटी त त्यही नभएको रिसले हो कि के हो होइन,
खै त्यही होला त्यो पक्कै।
के अरे नगरी अरे।
हुन पनि सक्छ कि कोही भन्यो नि भनेर ल रन्काइराखेको थियो होइन। मा कस्तो रन्काइछ अरे यसले, कस्तो रफ चलाएको भन्ने भइरहेको थियो मनमा नै। दाइ यतापट्टि छ्वाङ्गै भिड थियो, तल खोलो थियो, सेती खोलो, त्यो अस्ति नै बाढी आएको खोलो क्या। धन्नमा आएको मुनितिर ल ठोक्यो यता भित्तातिर ल ठोक्यो क्या, ठाडै ल ढ्वाङ्ग ठोकिदिएर आयो दाइ।
त्यही ड्राइभरले त्यसलाई त निकाल्नै पर्ने थियो नि त।
अँ कहाँ आँटो राम राम तलतिर ठोके भए त कसम आज त कदा कदा
आज प्रकाश हुँदैन होला।
आज पोडकास्ट हो नि, आज के
पोडकास्ट हुँदैन, पोडकास्ट हुँदैन बरु आज तिथि।
तिथि बनाएर आएको हुन्थ्यो क्या।
त्यस्तो भन्नु।
होइन एकदम रिक्स हो क्या ड्राइभरहरूले त,
लास्टै
हजुर हजुर।
एकदम उयो भएर गर्नुपर्छ क्या।
लास्टै हावा क्या, लापरवाही क्या। अब लापरवाहीले गर्यो भने ब्रेक लानु भनिदिनु रहेछ नि क्या तिनीहरू त।
अब कसलाई के थाहा, ब्रेक फेल हो भने सक्यो नि,
बेला लाने के कसलाई लाने
ब्रेक फेल
गाडी एक्सिडेन्ट भएपछि के भयो भन्यो भने थाहा नै हुन्न क्या।
क्या। त्यो अस्ति तिहारको भिडियो देख्नुभयो तपाईँले, त्यो देउसी खेलेको ठाउँमा आएर बसले शून्य तानेर लैदिन्छ नि जोतेर।
बसै जोत्दै थियो त्यो पुरै नि, मान्छे नै जोत्दै थियो
मैले हेरेको छैन।
ए दा यार डेन्जर के डेन्जर, बाटोमा देउसीहरू खेलिरहेको हुन्छ
पुरै, मान्छे सिधै के बस
कस्तो
होइन।
मान्छे भएको ठाउँमा सिधै।
बाटोमा खेलेको हुन्छ
अनि
यस्तो ओह्रालो हुँदो रहेछ
देउसी,
बाटोको साइडतिर होइन कि बाटोमै थियो?
बाटोमै, बिच बाटोमै हल्का साइड साइडमा थियो,
देउसी खेलेको
साइड साइडमा थियो।
नाच्नेहरू पनि थिए।
अनि त्यो चाहिँ गलत हो। त्यो बाटोमा चाहिँ किन देउसी खेल्नु त? बाटोमा गाडी कुद्नु छोडेर देउसी खेल्ने हो त?
त्यो होइन क्या, त्यो पनि हो तर
त्यो पनि हो, पुरै बिच
त्यो त्यस्तो होइन क्या
बस सट्टै जोत्दै छ कि पुरै।
बाटोमै नाचिरहेको थिएँ।
त्यो त होइन, त्यो चाहिँ गलत होइन क्या फेरि।
होइन त्यो बाटोमा खेल्नु त गलत त फेरि गलतै होला,
तिनीहरूको गलत भयो त्यो।
होइन बिच बाटोमा देउसी खेलेपछि कसलाई बाटोमा को देउसी खेल्ने हो त? नाच्ने हो त अनि?
तर फेरि बस नै कसरी आएको होइन, त्यो आवाजै नै क्या साइलेन्टली क्या एक्कासी क्या त्यो
त्यो बस आएको साइलेन्टले आएर
होइन होइन त्यसमा चाहिँ उकालो ओह्रालो होस् कि
ओह्रालोमा ब्रेक लगाएको न सबलाई लछारेको क्या दाइ, त्यो सबलाई लतार्दै लगेको क्या, त्यस्तो औडा भेडे क्या।
होइन, त्यस्तो बाटोमा खेल्ने भनेपछि अगाडि केही गर्नु दुई तिनजना बसेर हुन्छ नि। कोरियामा हेर नि, तिम्रो बाटो कन्स्ट्रक्सन गर्दैछ भने पुरै दुई तिनजना बाटो अगाडि बसेर लाइट देखाएर गाडी बिस्तारै लैजा भनेर राख्छ नि, कि त्यस्तो गर्नु पऱ्यो नि त।
त्यो पनि हो त।
बिच बाटोमा देउसी खेल्ने हो त, देउसी खेल्नु कुदाउँछ भने त्यो त गल्ती होइन क्या त्यस्तो।
हाम्रो त जाम नगरिदिए त देउसी खेलेको मतलबै भएन।
त्यस्तो हुन्छ त्यो त, त्यो चाहिँ होइन, त्यो चाहिँ गलत होइन क्या। बिच बाटोमा कहाँ देउसी खेल्ने हो त?
तर बिचरा त्यो चाहिँ एक्सिडेन्टली भएको क्या, ब्रेकै फेल रहेछ, औडा क्या यस्तो डर लाग्दो क्या दाइ त्यो
एक्सिडेन्ट हुन्छ त्यस्तो हुन्छ होइन, त्यो त गल्ती होइन क्या ड्राइभरको, त्यस्तो गल्ती हुन्न क्या। बिच बाटोमा गाडी जाम गरेर देउसी खेल्ने हो त भनेको
त्यो त होइन।
त्यो बाटोमा चाहिँ त्यो खेल्ने त होइन, खास बाटो त गाडी हिँड्ने बाटो नि त हो नि।
किन खेल्नु हुन्छ? गाडीमा हिँड्ने बाटो हो नि त, खुल्ला चोरमा खेल्दा भयो नि त, खाली हुन्न भनेको।
त्यो चाहिँ घरको आँगनतिर
खुल्ला चौरमा घर हुनु पऱ्यो नि त, फेरि खुल्ला चौरमा घर हुनु पऱ्यो नि त।
घर हजुर बाटोमा चाहिँ घर हुन्छ त? बिच बाटो कस्तो कुरो, बिच बाटोमा कसको घर हुन्छ?
सब घर बनाइसक्यो, घरै बाटो बाटोमा हुन्छ त दाइ।
बिच बाटोमा चाहिँ कसले घर बनाउँछ त? अनि मन भयो त जाने हो नि, हेर्न मन भयो, सुन्नु मन भयो खुल्ला ठाउँमा।
पुरा म लाइभ बसिरहेको थिएँ होइन, अनि एउटा मान्छेले पुरा लाइभ, एउटा बहिनीले मार्सल ल लगाएको के हो दाइ कुरो भनेर कमेन्ट गर्यो होइन। त्यो बहिनी चाहिँ हाम्रो त्यो लाइभमा जस भिडियोहरूमा आइराख्ने मान्छे, अनि मैले चाहिँ अनि पुरा भने अलिअलि न्युज स्युज पढेको थिएँ होइन, अनि थाहा पाइन्छ नि त यस्तो यस्तो भएछ भनेर।
त्यही त हो नभए।
अनि मैले चाहिँ त्यही एक्सप्लेन गरिदिएँ होइन, यस्तो यस्तो भएको। अनि मान्छेहरू गएर त्यहाँ ए पब्लिकहरू सौलमा गएर अनि त्यो सांसदहरूलाई त्यो पुरा कन्नरकुटी चढाएर त्यसो गरेर त्यो भिटो गरेको नि त
होइन त्यो चाहिँ कसरी छिरे क्या, म चाहिँ त्यो चाहिँ अहिले पनि छक्क पर्छु क्या।
हो, त्यसरी नै छिरायो क्या दाइ।
होइन छिराउनु त छिरायो कि, अनि सैनिकहरू त्यहाँ अलरेडी आइसकेको रहेछ नि त,
सैनिक आइसके, सैनिक आयो नि तिनीहरूले फेरि ओपन फायर त गर्न पाउनु नि त।
अनि ओपन फायर त गर्न पाएन कि।
त्यही त्यो सौलको त्यो पब्लिकहरू आइदिए क्या सडकमा, पब्लिकै आएपछि त अनि तिनीहरूको त के लाउँछ र बिचरा।
अनि संसद भवनमा चाहिँ भवनबाटै उयो गऱ्यो भने नि त विरोध त सैनिकले।
संसद भवन घेरिहाले होइन, सैनिकले घेरे 10:30 बजी पछाडि होइन, त्यहाँ पछाडि जनता नि सडकमा आइदिए, त्यो सांसदहरू नि तँ घरबाट फाडी गाडीमा आएर
त्यही त कसरी आयो क्या, कति छिटो आएको छैन क्या तिनीहरू।
त्यो तिनीहरूको त्यस्तो छिटो क्या, अनि सब एकजुट भएर आएर कोहीले कन्नरकुटी चलाउने, कोही पाइपबाट चढेर जाने
फास्ट त भइहाल्छ।
त्यही त भनेको।
होइन, त्यस
अनि सम्पूर्ण सैनिकले त झ्याल पुरै फुटाइ फुटाइ चढेका छ क्या मार्तोल रोहेलले।
सब चढेर अनि भोट गरेर यो हुन्न, यो बिल पास हुन्न भनेर सबैले भोट गरेर 193 समथिङ भोट हानेर अनि रिजेक्ट गराएर अनि बल्ल त्यसले हटाउनु परेको नि।
त्यही त होइन, तर मलाई चाहिँ जहाँसम्म लाग्छ कि एकचोटि यो फेल भयो, अब जसो यो राष्ट्रपति रहँदैन नि त।
रहने भयो, हिजो राष्ट्रपति नरहनेवाला भोट भएको थियो, त्यसमा नि जित्यो क्या, त्यो बाँच्यो क्या।
जितिसक्यो, चुनाव भइसक्यो त्यसमा।
चुनाव भन्दा नि जस यसलाई हटाउने भन्नेमा चुनाव हुँदा चाहिँ त्यसले चाहिँ सर्भाइभ गर्यो क्या त्यो चुनाव चाहिँ।
त्यही त हटाउने चुनावमा चाहिँ त्यसो त अब रहिरह्यो भने
जे होस् त्यसलाई चाहिँ अब राजीनामा दिए भन्ने दबाब चाहिँ वाइल्डै छ क्या,
राजीनामा त किन दिन्थ्यो र अब त? कि अब त्यहीँबाट हिजो हटाएको भयो उयो भएपछि
हट्न चाहिँ नहट्ने भयो क्या अब।
त्यसो त ठिक छ, सर्भाइभ गर्छ।
ठिक हो, सर्भाइभ गरिसक्यो, भोट चाहिँ अगेन्स्टमा भएन, त्यसको पार्टीहरूले पनि समर्थन दियो।
अनि यो मान्छे अलिक उयो उयो खालको क्या, सुरुदेखि नै अलिक त्यस्तो जनताले रुचाएको मान्छे चाहिँ होइन क्या, अलिक अल्टो अल्टो टाइपको क्या,
यसलाई त कहाँको कोरियन ट्रम्प भन्थ्यो त अनि पहिला,
त्यस्तै त्यस्तै खालको छ नि त, एकदम सन्की टाइपको हो क्या।
सन्की टाइपको छ क्या यो अलि।
नर्थ कोरियावालासँग।
यसले नै त हो त तिम्रो, मैले एकचोटि सुनेको जुन यो विदेशीलाई दिन्छ सेलरी दिन्छ नि, बढी दियो भयो अरे क्या यिनीहरूले।
यो वालाले
मतलब यो वालाले होइन, यसको विचारमा चाहिँ
ए बढी भएको भनेको रे।
ए हामीलाई बढी दियो भनेर नि त।
ए
जुन विदेशीले कमाउने सेलरी छ नि बढी दियो अरे क्या। यो यिनीहरूले विदेशीलाई बढी भयो, जुन देशको मान्छे हुन् त्यही हिसाब त्यही रेसियोमा दिने भन्ने खालको, कम दिने भन्ने कुरो हो।
भनेपछि कोरियनहरूलाई धेरै दिने, हामीलाई कम दिने भन्नु।
अनि त्यस्तो खालको एकचोटि आएको पोहोर होला हो, पोहोर मैले त्यस्तै सुनेको थिएँ हल्ला क्या एकचोटि।
यो 2022मा आएको, यो 24 26 यहाँ नि 4 वर्षकै हुन्छ होला कार्यकाल।
5 वर्ष हो राष्ट्रपति, 5 वर्ष हो राष्ट्रपति, 5 वर्ष हो।
4 वर्ष 5 हो।
स्थानीय र त्यो संसद हुन्छ नि तिनीहरू चाहिँ 4 वर्ष हुन्छ।
कस्तो बेलामा क्या हेर्नु न, राति 10:30 बजे सब सुत्न लागेपछि ट्याक्क त्यो सांसदहरू नि आएर भोट गर्न पाउन भने त्यस्तो मेन्टालिटीमा के
होइन अझै ढिलो गर्नु पर्थ्यो क्या यसले,
ट्याक्क के
अझै बिहानको पाखा बरु 2-3 बजे गरेर प्लान भएन क्या, यसको पुरै सैनिकहरू चाहिँ अगाडि घेरिसक्नु पर्थ्यो क्या, लाउने नै हुँदा चाहिँ।
सबलाई ल र झ्यामझुम अपोनेन्ट पार्टीलाई सबलाई थुनिदिन्थ्यो नि त त्यसो भए त।
ओपोनेन्ट होइन, हामीलाई पनि तिमीलाई पक्रेर हालिदियो भने सकिन्छ क्या सैनिक शासन, केही कानुनै लाग्दैन,
अनि वारेन सारेन केही चाहिएन, झ्यामझुम पक्रिने च्याप्प समात्ने त।
केही नै लाग्दैन क्या। हामीलाई पक्रेर लगेर हालिदिँदा पनि तिम्रो कसैले त्यो मुद्दै लाग्दैन क्या सैनिक शासनमा।
लाग्दै लाग्दैन नि।
म्यानमारमा त्यस्तै छ अरे क्या, त्यो हाम्रो काम गर्छ क्या एउटा,
म्यानमारमा त 2020 20बाटै होला दाइ।
होइन त्यही त जस अहिले पनि
त्यसको राष्ट्रपति थियो आङ सान सुकी हो कि के भन्ने थियो नि, हो त्यसलाई त थुनिदिरहेको छ अहिलेसम्म।
आङसाङ सुकी थियो पहिले कि थुनिरहेको छ, अब त्यो निस्किन्न न त्यो।
उहाँ सिरियामा तख्ता पलट भइसक्यो
अहिले त पुरै राजनीति डेन्जर उथल पुथल भएको छ क्या विश्वमा।
उता लास्ट सिरियामा जस आतङ्की ग्रुपहरू छ क्या त्यहाँ, के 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 अमेरिकाले फेरि समर्थन गर्ने फेरि पुरै।
अब त ट्रम्प आयो कि झन्, अब
ट्रम्प भन्दा नि जस तिनीहरूको त्यहाँ त्यो सिरियामा चाहिँ सबै घुसेका छन् क्या, रसिया, इरान अनि यता तुर्की, यिनीहरू यिनीहरू सब छन् क्या त्यहाँ, गन्जागोल छ क्या त्यहाँको त।
त्यो सब मिक्स भयो भने नि झन् राजनीति अस्थिर हुन्छ क्या जुनसुकै देशमा पनि नि।
महाकसम त्यो आतङ्की ग्रुपले एउटा राष्ट्रको सैनिकलाई जित्दिने भनेपछि कति पावरफुल भन्नु न।
तर आतङ्क ग्रुपको नि तिम्रो बाहिरी देशले खुलेआम सपोर्ट नगरे नि भित्री चाहिँ धेरै सबैलाई सपोर्ट गरेको हुन्छ क्या।
सपोर्टै गर्ने बाहिरीले त हो नि दाइ,
त्यही त, नभए कसैले पनि सक्दैन क्या।
नत्र कहाँ सक्थ्यो त्यहाँको उस सिरियाको सरकार सैनिकलाई हटाएर आतङ्की ग्रुपले कब्जा हानिदिने क्या अब।
अनि एकैछिन
होइन हाम्रै नेपालमा नि त्यो द्वन्द्वकालमा माओवादीलाई कसैले सपोर्ट नगरेको त्यसरी हात हतियार ल्याउन सक्थ्यो भनेको।
त्यही त, हात हतियार त दिइहाल्छ नि विदेशी पावर, आफ्नो आफ्नो इन्ट्रेस्ट हुन्छ सबैको।
त्यही त, नदिएरै त हो नि, नभए अहिले देशले किन्नु पऱ्यो भने पुरै कागज पुरै कहाँ कहाँ सबै साफ हानेर किन्नुपर्छ
अनि
अन्त
देशले, देशकै लागि त
पुरै न्युजै भन्छ नि त्यो त।
बन्छ। अब उनीहरूले अब कसैले ऊ त्यस्ता क्रान्तिकारी निस्केर उयो गऱ्यो भने देशलाई नै सखा बन्ने कुरो।
अनि त्यही भयो क्या, हिजो पुरा त्यसरी नै भन्दै थिएँ मैले, यस्तो यस्तो भएको बहिनी होइन भनेर भनेको त एउटा आएर के भन्छ भनेको त, भाइ तिमी कोरियामा कति वर्ष भयो खुब दिइरहेछौ त अरे क्या। ल अब त्यो दिनलाई नि कति वर्ष हुनुपर्ने अरे क्या।
त्यही त भनेको, घरबाट पनि दिन सकिँदैन भनेको।
त्यही त न्युज पढ्नु मैले त्यही भनिदिएको। अनि मैले नि बिल्ला हानिदिएँ त्यसको होइन, पछि त फाडी हानेछ।
अनि उसलाई सुन्नु त्यही त होइन, त्यो उसलाई दिनको लागि कति वर्ष आउनुपर्छ भन्ने कुरो हुन्छ
त्यही त
मैले नि त्यही भनेको, मैले नि त्यसलाई त्यही भनेको,
भनेको।
पढ्ने हो नि त।
बुढो ल तपाईँ सुन्नु होइन, न्युज तपाईँ घटै नि पढ्न मिल्छ, त्यो त्यो त्यति थाहा पाउनलाई कोरियामा कति वर्ष हुनुपर्छ खोइ तपाईँ के हो भनेर सोधेको, फाडी हानेछ।
त्यो होइन, राजनीतिमा हरेक मान्छेको चासो हुन्छ नि, त्यो पनि आफू बसेको देशमा चासो लिनु पर्दैन,
त्यही त भनेको, त्यो त हामीलाई डाइरेक्ट इन्डाइरेक्ट डाइरेक्ट असर पर्ने चिज हो नि त।
किन पर्दैन
त्यही त।
अनि त्यही त
भन्दैछु त। अब अहिले यो सैनिक शासन लाग्नु भने मेरो विचारमा एयरपोर्टमा सबै सैनिकले सुरक्षा दिने हो क्या,
सबै सबै
अनि आउन जान पनि समस्या खुलेआम दिन्छ जस्तो लाग्दैन क्या मलाई।
सैनिक शासन भनेपछि त कानुन सानुन भाडमा जायो क्या, त्यसलाई जे मन लाउँछ त्यही झ्यामझुम पक्रिने हालिदिने थुनिदिने
केही नै हुँदैन, पुलिसको पावर त एकदम जिरो हुन्छ अरे क्या,
सबै राष्ट्रपति सब आफैले लिइदिन लाग्यो क्या पावर।
राष्ट्रपति पनि पावर लिन्छ र?
हो त्यो राष्ट्रपतिले आफ्नो हातमा पावर लिने रहेछ क्या।
त्यही त होइन, मतलब राष्ट्रपति चाहिँ लिन खोजेको हो क्या सबै। अब अहिले चाहिँ जनताको उयसमा छ जेसुकै भए पनि, त्यति भए जस्तो राष्ट्रपतिले जे भन्यो त्यही नै हुन्छ नि उसले।
अँ सबै त्यसले लिन खोजेको क्या।
अब अनि अहिले पनि सैनिकहरूलाई त नजा भनेको छ अरे त, कहीँ नजा, एकदम अलर्टमा बस भनेको छ अरे क्या,
अँ जे तर अझै पनि जे जे पनि हुन सक्ने कन्डिसन छ क्या दाइ, नर्मल
छ अरे। मलाई हाम्रो हिजो साहुले भन्दै थियो घर नजा भनेको छ अरे क्या उयोलाई सैनिकहरूलाई, एकदम रेडी भएर बस, जतिखेर जे पनि हुनसक्छ भनेर रक्षा भएको छैन त।
सिचुएसन त्यस्तो नर्मल चाहिँ भइसकेको छैन क्या। एउटा पुरा अपोनेन्टको त्यो सांसदै होली मेबी, एउटा केटीले कस्तो धकल दिन्छ नि पुलिसलाई होइन?
ए त्यो सांसद हो र त्यो जनता होला मलाई जस्तो लाग्छ।
होइन होइन, अपोनेन्टको के स्पोक पर्सन हो कि के हो क्या,
त्यो अपोनेन्टको हो त्यो, त्यही त मैले पनि देखेको थिएँ देख्नु त।
मैले पनि देखाएको थिएँ।
मैले नि त्यो एउटा न्युज च्यानलले हालेको थियो, त्यो अपोनेन्टकै रहेछ क्या, त्यो स्पोक पर्सन रहेछ।
खतरा क्या त्यो।
होइन, तर सोच्दै नसोचेको गऱ्यो क्या। यसमा अहिले यस्तो अवस्था चाहिँ थिएन क्या राष्ट्रपतिले गर्नुपर्ने।
डेमोक्रेसीको लगभग 20, 21, 22औँ ऱ्याङ्किङमा आउँछ दाइ। अनि
पहिले पहिले पनि रहेछ नि उयो सैनिक शासन लगाएको रहेछ क्या कोरियामा।
कहाँ धेरैचोटि 11-12 चोटि लागिसक्यो दाइ अहिलेसम्म।
कोरियामा।
अनि अहिले लगभग 79 हो कि कति पछाडि चाहिँ यो बल्ल हो।
त्यही त।
त्यहाँभन्दा अगाडि त कति लाग्यो कति
अनि अगाडि त्यस अगाडि त अस्थिरै थियो नि त राजनीति।
अस्थिर थियो।
अब अहिले जस स्थिर भएर तर सैनिक शासन लाउनु भने देश एकदम उयसमा जान्छ नि फेरि।
तर राजनीति त यहाँको नि त्यस्तै गन्जागोलै रहेछ दाइ यसो बुझ्दा त।
राजनीति त जताकतै गन्जा
होइन, तर यहाँको नि के कोरियाको नि हामीले चाहिँ यस्तो दामी छ, यस्तो विकसित यहाँ भनिन्छ नि त, भित्रपट्टि चाहिँ यिनीहरूको नि त्यो गन्जागोल त गन्जागोलै हुन्छ।
होइन, गन्जाले त्यो पहिलेको एउटा राष्ट्रपतिले नै उयो लाएर जेल पठाएको हो नि त, भ्रष्टाचार जेलमै छ त्यही त।
अहिले नि जेलमै छ त त्यो भ्रष्टाचारको। तर योभन्दा अगाडिको राष्ट्रपति सही थियो नि, मुन जे इन भन्ने होइन।
त्यो मुन जेइन चाहिँ राम्रो रहेछ क्या, त्यो मान्छेको कार्यकालमा त्यस्तो केही खराब उयो आएन क्या कहीँतिर।
हो अँ, मान्छे पनि कस्तो डाउन टु अर्थ हेर्नु न, पुरा पछि आफ्नो गाउँतिर गएर खेतीपाती गरेर होइन।
खेतीपाती अहिले एकदम सरल भयो। फेरि यहाँको एकचोटि मात्रै हुँदो रहेछ क्या राष्ट्रपति, पाउँदैन रहेछ क्या दोस्रो कार्यकाल खान।
युएसमा चाहिँ दुईचोटि छ।
अनि हाम्रो नेपालमा चाहिँ
अनलिमिटेड।
हाम्रो नेपालमा अनलिमिटेड हो।
हाम्रो नेपालमा त अनलिमिटेड हो नि।
राष्ट्रपति पनि हो र हो नि, उयो प्रधानमन्त्री त झन् अनलिमिटेड हो क्या त।
प्रधानमन्त्री। अँ,
राष्ट्रपति चाहिँ दुईचोटि खाएको थियो एउटाले,
हाम्रो नेपालको मेन भनेको त प्रधानमन्त्री भयो क्या, यहाँको चाहिँ अब राष्ट्रपति मेन भयो।
प्रधानमन्त्री पावर हो, राष्ट्रपति हो। यहाँको र राजनीति र अमेरिकाको उस्तो उस्तै त छन् नि,
त्यो अमेरिकाले ल्याएको सिस्टम न अनि सबै।
त्यही हो र त।
अमेरिकाले त हेरिरहेको छ होइन।
तर हुन चाहिँ एउटै हुँदो रहेछ क्या मान्छे। नेपालमा राष्ट्रपतिको पावर हुनुपर्छ, राष्ट्रपति पनि पावर हुँदा यस्तै त हुँदो रहेछ।
त्यही त।
के भयो र नि फरक अनि
पुरा डोनाल्ड ट्रम्पले के भन्छ भनेको त त्यो त मान्छे लास हावा क्या दाइ।
किन हौ?
क्यानाडालाई युएसको 51औँ स्टेट बनाउनु पर्छ भन्दैछ अहिले बौलाएर।
क्यानाडा ठिक्क पारेर राम्रो हो नि, सही हो सही हो, सही होइन, सही हो।
सही हो।
ठुलो हुन्छ नि त देश, ठुलो हुन्छ भने राम्रो हुन्न।
भा त्यो क्यानाडा नि त्यसको भयो भने त डेन्जर ठुलो हुन्छ त त्यो कन्टिनेन्ट। अनि त्योबाट तल चाहिँ एउटा साउथ अमेरिका मात्रै छुट्टै हुन्छ, अरू त जम्मै नर्थ अमेरिका त अमेरिकै हुन्छ क्यानाडा नि लियो भने त।
अनि के चाहिँ पनि त्यसले भनेर हुन्छ, मान्नु पनि पर्यो होला नि त क्यानाडाले।
यस्तो भएको रहेछ क्या खास। त्यसले मजाक गरेर भनेको, तर ओल्ड लिडरमा अलि म्याच्योर भन भन्ने कुरो भयो क्या।
मेरो मेरो अलिकति बेच्नु छ
अँ बेच्नु सेयर बेच्ने हो।
अलिकति हो, के के काजी
बेच बेच बुढा बेच, अनि कुराहरू।
ए 30 लाख
30 लाख हो।
एउटा सेमेस्टरको।
त्यति जब भन्नु त्यो त्यति लाग्दैन लाग्दैन 270 स्कलरसिप।
यस्तो स्कलरसिपहरू पाउँछ कि पाउँदैन?
हो, स्कलरसिप त्यति स्कलरसिप हुन्छ।
सबैलाई दिने हो कि कस्तोलाई दिने हो? अलिकति पढाइ सढाइ राम्रो हुनेलाई दिने हो कि पाउने हो कि?
पढाइ अब 100% छ एउटा, एउटा 30%, एउटा 50% छ। 30% चाहिँ सबैले पाइरहेको हुन्छ नि लगभग।
विदेशी आउनेहरूले लगभग
100% पाउने स्कलरसिप 100% पाउनेलाई के हुनुपर्छ?
कस्तो हुन्छ?
हजुर, 100% पाउनलाई त अब क्लास रेगुलर जानु पऱ्यो, अनि क्लास एक्टिभिटी त्यस्तै हुनु पऱ्यो, अनि सबैमा ए प्लस ए प्लस हुनु पऱ्यो।
पढाइमा पनि अलिक
ट्यालेन्ट पनि हुनु पर्यो होइन।
ट्यालेन्ट नभए त स्कलरसिप कसले दिन्छ र?
पढाइमा पनि राम्रो पनि होला नि त।
अनि
होइन, 30%को लागि चाहिँ चाहिएन, यस्तो ट्यालेन्ट पनि चाहिएन
सबै 30%को लागि त अब रेगुलर एटेन्ड गर्नु पऱ्यो, प्रोफेसरहरू बुझाउनु पऱ्यो, त्यति भयो अनि अलिअलि त भइहाल्छ नि, मार्क्सहरू आइहाल्छ। क्लासै नजाने त्यस्तो त्यस्तो गर्नु लाग्यो भने चाहिँ सबै फिर्ती आउनु हुँदो रहेछ।
क्लासै एटेन्ड गर्नु भने चाहिँ।
क्लास एटेन्ड गरेन भने एक दिन मात्र त्यो त अस्ति।
तिमीले अहिलेसम्म कति दिन छोड्यौ क्लास? त्यही अस्ति नै?
तिम्रो यो दलित जनजाति भन्छ नि, तिम्रो यिनीहरूले पाउने
हजुर हजुर, दलित त भन्ने हुन्न त अहिले फेरि।
कस्तो
होइन, यस्तो भन्न त के हो, त्यो दलित दलित नराम्रो भन्ने होइन, दलित कोटा हुन्छ, जनजाति कोटै हुन्छ त, अनि त्यो भन्ने त्यो कुरा।
त्यस्तो नराम्रो नराम्रो पक्षले भनेको होइन क्या। दलित उयो हुन्न, उयो जो तोकेर पो कास्ट भन्नुहुन्छ त।
त्यही त भन्नु नि, के भन्नु नि।
तिम्रो यस्तो आफूले पाउने ठाउँमा पनि यिनीहरूले हामी तिमीहरू जतिको सम्मान हो, म तिमीहरूसँग जस्तो लडेर लिन्छु भन्दैनन् नि।
भन्दैनन् भन्दैनन्, कोटै चाहिन्छ नि तिनीहरूलाई।
कोटा चाहिन्छ, छुट्टै कोटा चाहिन्छ नि त। अनि मान्छेले फेरि उसलाई त कसैले त्यही कोटाबाट लिएर माथि पुगेको हुन्छ, त्यही दलित भन्नु भने त्यही मान्छे रिसाउँछ। त्यो हुने कुरो हो।
त्यो त हो, त्यो चाहिँ ट्रु हो दाइ।
आफूले जेमा पाएको छ त त्यो कुरामा किन रिसाउनु भनेको? जाने बेला चाहिँ त्यही चढ्नु हो।
त्यही भएर चढ्नु।
अब कसैले त्यसैलाई फेरि त यस्तो भनिदियो भने उसलाई मलाई दलित भयो भनेर फेरि आउँछन् सबै जुलुसै लिएर।
त्यो पनि हो कुरा त हो।
त्यहाँ जुनसुकै कम्पिटिसनमा पनि म दलित होइन, म तिमीहरू जस्तो केमा कमी छु, म लडेर लिन्छु भनेर जाउँछ त्यहाँ। अनि चाहिँ त्यहाँ कसैले केही दलित भनौँ अनि चाहिँ हान्नुहुन्छ क्या पकडेर,
अलि उता सर बुढा। ए
अनि चाहिँ पक्रेर दिने हो क्या।
अँ क्या, त्यो चाहिँ तिनी ढोङ्गीवाला सिस्टम धेरै छ क्या दाइ हाम्रो नेपालमा।
हुन्छ क्या, मलाई त्यो चाहिँ मन पर्दैन क्या। अनि तिमीलाई कस्तो लाग्छ त्यो विषयमा?
त्यही हो, त्यो त भन्नु भएन कि त खुल्ला खुल्ला लड्नु पऱ्यो होइन भने दलितको त
त्यही त होइन, तिम्रो कसैले तिमीलाई हेपेर भन्छ भने तिम्रो दलित त हामीले पनि भनेको त होइन नि त।
त्यही
होइन, मेरो विचारमा चाहिँ दाइ होइन, यो अब सबै समान हो भन्ने कुरा छ होइन, सबै समान हुन नि पर्छ होइन, सबै समान हो भनेपछि यो कोटा सिस्टम चाहिँ हुनै हुन्न जस्तो लाग्छ क्या मलाई त्यो
कुरो होइन, बडा हुनुपर्छ। मलाई
कोटा हो त्यो
चाहिँ।
पनि मन पर्दैन क्या साँच्चै।
चाहिँ
कोटा चाहिँ किन भेदभाव चाहिँ किन गरिदिनु भनेको क्या।
यहाँ तिम्रो यहाँ एउटा दलित तिम्रो 5-6 तला अपार्टमेन्टमा आफ्नै सम्पत्ति हुन्छ नि, दलित नाम मात्रैको त उयो हुन्छ नि, सबै कहाँ दलित गरिब हुन्छ भन्नुहुन्छ त्यो मान्छे।
हुन्न हुन्न।
अनि एउटा जुन अहिलेको नेपालको परिवेशमा छेत्री बाहुन भन्नु दलित बाहेक अरू जाति तिनीहरू एकदम गरिब हुन्छन्, खाना लाउन एकदम दुःख हुन्छ। ती मान्छेको छोराछोरी दुःख गरेर पढ्छ ओढ्छ हो, त्यही ठाउँमा पुग्न कति सङ्घर्ष गरेको हुन्छ।
हो।
तिम्रो त अर्को त्यही दलित भन्नेको हुन्छ नि, सम्पत्तिवाल हुन्छ नि, त्यो मान्छेलाई कोटा दिएर त्यो मान्छेलाई जागिर दिन्छ क्या।
त्यही त भनेको यो कोटा सिस्टम चाहिँ मलाई त्यही त खासमा त्यहाँ पाउनुपर्ने सुविधा पाउनुपर्ने त त्यो गरिबको छोरोले हो नि त, हो भने
त्यहाँ दलित को भयो? ऊ दल गरिबले हो नि,
गरिबले
होइन।
जातीय रूपमा जानु हुँदैन, आफै जातीय रूपमा गएर खोज्छन् अनि त्यहाँनिर जातीयले छुट्यायो भन्ने हुन्छ।
सही हो दाइ, that's true.
आफै जातीय रूपमा गएपछि जातीय रूपमा खोज्दैन भनेको त्यहाँनिर आर्थिक अवस्थाले जाने हो क्या जोसुकैको पनि।
हो, त्यो चाहिँ सही हो।
त्यही नै हो। तिम्रो यो अहिले वृद्ध भत्ता दिने भन्छ नि, यो वृद्ध भत्ता पनि त्यत्तिकै दिनुहुन्न क्या, कस्तो अवस्था मान्छेलाई चाहिँ दिने भन्ने कुरो हुन्छ क्या। खरबपतिलाई त 500 रुपियाँ दिएर के गर्नु भनेको, लिन त छोड्दैन नि मान्छेले पैसा।
कहाँ छोड्नु, छोड्दैन नि मान्छेहरू। उमेर बढाएर वृद्ध भत्ता खानलाई उमेर बढाइदिनु रहेछन् त यार।
बढाउँछ, पाउने जति त नेताले खायो भन्ने कुरो मात्रै हो क्या, पाउनु भने जनताले पनि सबै खाने हुन् क्या।
उमेर बढाएको
हामीलाई नि बेरोजगारी भत्ता दिने भने त हामी गएर ए भन्दै त्यो अघिको त्यो समीक्षाको 10 लाख वालाहरू चुरोट खाइहाल्छन् नि घर
हामी छोड्छौँ भन्छ, किन खाइहाल्दैन चुरोट है, के के खान्छन् खान्छन् नि, पाउने जति त्यसले किन्न छ भने सबै खाने हुन् क्या।
दारू खान्छन्। तर गाह्रो छ महाकसम दाइ।
उयो हुन्न क्या। मेरो विचारमा जातीयमा लिङ्गको आधारमा कसैलाई छुट दिने होइन क्या, अवस्था हेर्ने हो क्या, आर्थिक अवस्था कस्तो छ, उसलाई कतिको सक्षम छ, के छ भनेर जाने हो क्या। जेमा जाँदा पनि
यो सिस्टम चाहिँ त्यही हो क्या। अब कसैले स्कलरसिप पाउन छ भने नि त्यो इक्जाम दिएर टप गरेर पाओस् न होइन,
त्यहाँ जाओस् न
त्यो चाहिँ सही पोइन्ट।
मान्छे, जातीय रूपमा धनी गरिब भएर छुट्टिने होइन क्या कोहीको।
त्यही
अनि आफूले लिने ठाउँमा चाहिँ तिमीलाई जेसुकै जसले जेसुकै भनोस् त्यहाँ कसैलाई वास्ता हुँदैन क्या। त्यहाँ चाहिँ फेरि जातीय रूपमा दिएन भने उल्टै उनीहरू हामीलाई हामी जातीय रूपमा किन दिनस् भनेर उनीहरू नि खोज्छन्, खोज्दैन भन त।
अनि तिनीहरूले खोज्छन् अनि
मलाई फेरि म यो एक दुईजना हाम्रो सिङ्गरहरू जस्तै एस कुमार होइन, यिनीहरू चाहिँ जस मैले धेरै इन्टरभ्यूहरू त्यहाँ हेर्दाखेरि चाहिँ उनीहरू चाहिँ अब त्यही कुरामा हामी यस्तो पिछडियौँ अरेम भन्ने कुराहरू मात्रै हुन्छ क्या तिनीहरूको प्रायः जसो होइन।
हो के कसले पिछडिएको त होइन नि त,
त्यो सबै बराबर हो भन्ने धारणा लिएर उनीहरू बढ्यो भने उनीहरूलाई त्यो फिलै हुन्न नि, उनीहरू आफैले त्यो त्यस्तो फिल आफैले गरिछन् क्या भित्रबाट।
मैले पनि त्यही भनेको हो क्या। होइन होला नि समाजमा एक दुईजना मान्छे हुन्छन्, त्यो नहुने होइन, कसैले भन्यो होला, पहिले भन्यो होला, अहिले त त्यस्तो छैन नि त समाज।
छैन, पहिला जस्तो छैन,
पहिले पहिले पनि सबै त त्यस्तो थिएन नि त, अब अहिले पनि हुन्छ नि तिम्रो, अहिले पनि त्यस्ता त कति छन् नि।
थिएन। हो, त्यो भेदभाव गर्ने मान्छे छन्, त्यो चाहिँ गर्न एकदम गलत हो होइन।
उनीहरूकै पनि जातीय रूपमा उनीहरूको जुन जनजाति के अर्को भन्छन् नि निम्न वर्ग, तिनीहरूको पनि आफ्नो भित्र छ नि, छेत्री बाहुनसँग मात्रै होइन नि फेरि
उनीहरूले नि ल सपोज अब विश्वकर्मा भयो भने त्योभन्दा अर्को सानो जाति केही छ भने उनीहरूले छोएको नि नखाने रहेछ नि दाइ, किन त अनि त्यो चाहिँ?
हुँदैन रहेछ। त्यही त भनेको, उनीहरूको बिचमा नि भेदभाव छ भने अनि किन छेत्री बाहुनसँग मात्रै खालि जहिले टर्चर दिने भनेको हो?
त्यही त।
छेत्री बाहुन, अब छेत्री बाहुन पीडित भइसक्यो नि यहाँ।
खालि होइन पीडित भन्ने उनीहरूको किन, उनीहरू चाहिँ किन समान भएन नि त? त्यहाँ त छेत्री बाहुनले छुट्याइदिएको होइन होला नि त, त्यो त उनीहरूको बिचको हो नि त कुरो।
होइन।
त्यहाँको चाहिँ बिचमा उयो कुरा आउँदैन। अनि छेत्री बाहुन खालि यसो गऱ्यो, छेत्री बाहुनले गएर यान त्यान खालि बाहुन बाठो
बाहुन बाहुन बाठो भए
बाहुन बाटो भयो, छेत्री बाटो भयो,
भयो हुन्छ, अनि उनीहरूलाई पनि बाठो हुन त रोकेको छैन नि त।
छैन। मैले नि त्यो सिङ्गरहरू अलि हिटिटै मान्छेहरू पनि गरेँ, मैले धेरै इन्टरभ्यूहरूमा चाहिँ उनीहरूको चाहिँ त्यही एउटा एकदम दुखेसो क्या, दुखेसो चाहिँ हो त्यस्तोवाला चाहिँ अलि अब उनीहरू त ढुक्क, अब उनीहरू कलाकार मान्छे आफ्नो पेसा गर्ने हो नि त, पेसा गर्ने अब ठक्क सबै समान हो भन्ने तरिका, आफूभन्दा सानोलाई नि रेस्पेक्ट गर्ने होइन, सबै बराबर गर्नु पऱ्यो नि त।
त्यो म त्यस्तो त्यस्तै सुन्छु क्या पेला, त्यही त होइन। त्यहाँ उयो त्यहाँनिर तिनीहरूको जस्तो उयो छुट्याएको भए छेत्री बाहुनले हेर्दै हेर्दैन थियो होला नि।
त्यही त भनेको।
सबै त्यस्ता हुन्छन् मान्छे संसारमा भनेको।
अनि अब अहिले प्रकाश सपुत हेर्नु न, उहाँ पिकमा छ, त्यो मान्छेलाई अब नचाहने को छ त नि होइन,
त्यो मान्छेलाई कसैले केही भन्छ भनेको।
त्यही त भनेको।
अब एक दुईजना त जहाँ पनि निस्किन्छ नि, जहाँ जहाँ एक दुईजना त छेत्री बाहुनलाई पनि गाली दिन्छ नि, तिम्रो अलिक केही नभएन भने त। त्यो सामान्य कुरो हो क्या। आफूलाई चाहिँ त्यही कुरोमा आफू चाहिँ मलाई चाहिँ
तर बाहुनहरू लास्ट पीडित छन् दाइ, म भनिदिन्छु ल, बाहुनहरू धेरै सोझा छन् क्या दाइ,
अहिलेको अवस्थामा साह्रै उयो भयो क्या।
जसले जे भने नि ल बाहुन बाठो भयो, बाहुन बढी बोल्यो,
लोभी बाहुन।
बाहुनलाई फेरि बाहुन भन्न हुने रे क्या ल,
मेरो पनि त्यही हो क्या धारणा चाहिँ। बाहुनलाई चाहिँ उनीहरूले यो बाहुन त्यो बाहुन के त्यो के अरे भन्छन् नि त,
बाहुन।
टुप्पी बाहुन।
त्यो केही हुन्न क्या। उनीहरूलाई चाहिँ उनीहरूको जातीयमा बोलायो भने अनि मलाई पेलेर बोलो, होच्याएर बोलो भने उनीहरूलाई त के भनेको जातीय सोझा हुन् क्या।
तर बाहुन लास्टै सोझा हुन्छ यार, म त त्यही भन्छु, लास्टै सोझा हुन् नि बिचरा मान्छे। ट्यालेन्ट त ट्यालेन्ट हुन् होइन, ट्यालेन्ट भएन नि रिस गरेर हुन्छ त नि होइन।
त्यो मेरो पनि त्यसमा कुरो बुझ्दैन।
बाहुन बाठा भएन, बाठा छन् त गरिहाल्छन्, पढ्छन्,
होइन उनीहरूलाई अब पहिलेको उनीहरू पहिले चाहिँ के थियो भने अब अलिकति आर्थिक जहाँ पनि आर्थिक अवस्था हेर सिधो पहिले मान्छेलाई छुट्याउने भनेको पैसाले हो क्या।
पैसाले अनि
पैसाले गर्दा लेभल छुट्याइदिइहाल्छन्।
त्यहाँ जात धर्म केही देखिँदैन क्या। त्यहाँ एउटा खैरेसँग नेपाली जुनसुकैले पनि बिहे गर्दा तयार हुन्छ क्या।
ए खैरेलाई बिहा भने त ओहो ल के के गर्यो भन्ने हुन्छ नि हाम्रो समाज त।
त्यहाँ न जात हेर्छ, न धर्म मिल्छ, न लिङ्ग के, न जात मिल्छ न धर्म, यस्तो त्यही त।
अनि त्यहाँ त यस्तो हो नि त, यो पैसा सचिन परियार यस्तो गर्छ, त्यही हो पैसा
पैसा भनेको
त्यो खैरेलाई मान्छेले भित्र जोसुकैले पनि भित्र कसैले हिचकिचाउँदैन क्या।
हिचकिचाउँदैन
हिचकिचाउनु।
पैसा छ नि त उसँग, पैसा
अनि
पैसा छ उसले अब आफ्नो छोरोलाई नि लान्छ अथवा छोरीलाई पनि लान्छ।
पैसा
आफू पनि जान पाइन्छ भन्ने कुरो हुन्छ हो।
लान्छ, आफू पनि जानु पाइन्छ।
मेन कुरो त त्यही त होला नि।
हो आफू जानु भयो।
अनि त्यही चाहिँ अब नेपालीमा चाहिँ अलिकति तल्लो उयसको ल्यायो भने त्यहीँ छुट्टिहाल्ने हो क्या लेभल।
तर धेरै गाह्रो, हिपोक्रेसीको सीमै छैन क्या दाइ।
त्यही भएर त्यहाँ कसैले कसैलाई हेपो भन्ने कुरो होइन। यहाँ पायो भने जसले जसलाई नै हेप्छ क्या।
हेप्छ हेप्छ हेप्छ,
यहाँ जात रूप के आधारमा हेप्ने होइन क्या, पैसाको आधारमा हेपिने जोसुकै पनि।
त्यही हो दाइ, त्यही हो पावर।
पैसा छ भने तिम्रो राम्रो हुन्छ जोसुकै।
पैसा
तिमीले यहाँ अलिकति तिमीले पैसा कमाऊ, तिमी पैसा कमाएर तिमी अलिकति जाँड रक्सी थोरै जुवा तास खेल्यौ भने तिमीलाई के भन्छ समाजले? पैसा के गर्नको लागि कमाएको यसले,
पैसा छ अनि त्यही त,
अँ अँ अँ
उसको इच्छा पुरा गर्छ, घुम्छ खान्छ भन्छ।
घुम्छ खान्छ खेल्छ
भन्छ भन्छ भन्छ,
त्यही अलिक पैसा नहुने उसलाई पनि खानु मन लाग्ला नि त, जानु मन लाग्ला नि त, मान्छेको मन त हो नि, सबैको एउटै हुन्छ।
लगाइहाल्छ नि। अँ
अनि उसले चाहिँ गएर खेल्यो भने खानु पैसा सैसा छैन,
खाना
पुई पुई नपुई
जुवाडे
जाडो
बाह्र खुट्टा।
त्यो उखान त के हो थाहा छैन मलाई हो, जाँडाको पुङ केही नगर्ने मान्छे त एउटै हुन् नि त।
त्यही त,
पैसाले मान्छेको लेभल एक जहाँ छुट्याउँछन् क्या,
तर हाम्रो त यार सोचै त्यो त्यसरी नै डेभलप भयो क्या हाम्रो, त्यही समाज अनुसार हाम्रो नि, हाम्रोमा नि त्यो कहीँ न कहीँ छ क्या।
एकदम कन्सेप्ट हुन्छ। त्यही यस्तो छ नि त,
हामीले अब एउटा पावरफुल मान्छे र एउटा अलिकता उबालालाई हेर्ने नजरै हाम्रै दृष्टिकोण फरक हुन्छ क्या।
त्यो त फरक
फरक हुन्छ नि।
अनि
होइन यस्तो भयो भने तिमीले सिक्दै कुरो सिक्दै आयो, त्यही कुरो सुन्दै आयो।
त्यही त, अनि समाजमा बच्चैबाट त्यही देखेपछि हाम्रो त त्यही भयो नि।
अब तलतिर पनि तिमी समाजमा यसो हेर्छौ त्यही देख्छौ, गाउँघरमा देख्छौ यसो देख्छौ, अनि कतै हिँड्छौ त्यही देख्छौ, अनि तिम्रो माइन्डमा त लगभग त्यही सेट भएको हुन्छ क्या जति गरे पनि।
त्यही नै हुन्छ। त्यही नै, त्यो चेन्ज हुन त
अब बिस्तारै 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 चेन्ज हुने हो क्या
बिस्तारै चेन्ज चाहिँ भइरहेछ, तर अझै एक दुईवटा जेनेरेसन चाहिँ लाउँछ दाइ।
लाग्छ। होइन पहिलेको अवस्थामा यो जातभात भन्ने कुरो पनि अहिले कहाँ चेन्ज हुँदै गएको छैन त,
चेन्ज हुँदैछ, बिस्तारै चेन्ज हुँदैछ।
चेन्ज भएको छैन त्यसो त।
अझै हाम्रो पालो अझै एक दुईवटा जेनेरेसन लाउँछ क्या दाइ।
अनि लाग्छ त्यो त जुनसुकै देशमा पनि लाग्छ क्या।
अझै धेरै लाग्छ।
त्यो सोचाइ भन्ने त सर्छ क्या, जेनेरेसनमा नि सर्छ क्या। अब
होइन अहिले विश्वको सबभन्दा विकसित देश कुन भनेर चिनिन्छ?
विकसित अब युरोप अमेरिका यिनै यिनै त भयो।
अब तिनीहरू अमेरिका जस्तो देशमा त भेदभाव छ भने मान्छेमा भेदभाव छैन?
ल अमेरिकामा जस्तो भेदभाव कहीँ छैन दाइ, काला सेतामै त्यस्तो भेदभाव छ
काला जाति गोरा जाति अनि
त्यस्तो छन् भने अनि के नेपालको मात्रै खालि कुरो गर्नु भेदभाव भयो भेदभाव भयो भनेर
दाइ नेपालमा त।
त्यो भेदभाव भइहाल्छ नि। अनि अलिअलि त हामीलाई पनि भेदभाव गर्छन् नि, किन गर्दैन?
तर मलाई बाहुनहरू चाहिँ साह्रै पीडित लाग्छ क्या दाइ, जसले जे गरे प्रगति गरे नि ल बाहुन यो बाहुनले भन्ने हुन्छ होइन।
बाहुनहरू पीडित हुन् क्या। अब हेर एउटा बाहुनले उहाँका कुन चाहिँ नेता बाहुन होला नि, ती बाहुनले खराब खराब काम गरिदिन्छ, गाली खानुपर्छ हामी सबै बाहुनले।
अँ अँ पुरै बाहुनले।
बाहुनले देश बेचेर खायो अरे, आफूले देश बेचेर देशमा मान्छेको काम गर्ने अवस्था नभएर विदेश आएर काम हामी गरेको छ, मान्छे बाहुनले देश बेचेर खायो अरे।
ओके। अँ ए बाबा, बाहुन मरि मरि दिनको बिहान 3 बजे उठेर पढ्छ, लोकसेवामा नाम निकाल्छ भने त्यो डिजर्भ गर्यो नि त त्यसले।
अनि
त्यस अनुसार चाहिँ दिनु पर्यो क्या, मेरो पनि भनाइ भनेको हो।
अनि त्यही त भनेको।
अनि एउटा चाहिँ अब दलितको छोरा हुँ भन्छ, केही गर्दैन, उसलाई कोटाबाट सिधै छिराइदिन्छ क्या।
अनि खास अन्यायमा त बाहुनहरू छन् क्या दाइ।
कसरी हुन्छ त? अनि परेको हुन्छ क्या, कोटा त दिने सिस्टमै हुनुहुन्न क्या।
म यसो विचार गर्छु दाइ है, बाहुनहरू तर पीडित त पीडित छन् दाइ। न बिचरा यसले मलाई बाहुन भन्यो भनेर कसैले कसैले केस हालेको थाहा छ तपाईँलाई?
उल्टै कुट्छन् अहिले त, उल्टै बाहुनलाई कुट्छन्, उल्टै तिमीलाई टुप्पी बाहुन के टपरे बाहुन के काठा बाहुन के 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 बाहुनहरू बाहुनलाई चाहिँ।
अँ काठे बाहुन।
अनि त्यो अरूलाई चाहिँ केही भनौँ भने अनि ओ मलाई यस्तो भन,
यस्तो भन्ने ठुला जातिले यस्तो भन्ने
तर यार बाहुनलाई लास्टै हेप्छन् यार,
तिमीले भने जस्तो बाहुन सोझा चाहिँ सोझै हुन् क्या, जे भन्यो भने सहने हो।
सोझा हुन् नि त यार। मैले यसो विचार गरेको सबैले माटोने यसो जान्ने भयो भने बाहुन बाठो भयो भन्छन्।
हो नजान्ने हुँदा पनि बाहुन लाटो भन्छ हो,
अँ अँ यसो केही गरेर देश बाहुनले डुबाए भन्छन् होइन, ए फलानु
लाटो।
बाहुनकै नाम आउँछ क्या,
ढिम्कानु, अँ यसो बढी बोल्यो भने ऊ बाहुन रहेछ यो भन्ने हुन्छ क्या।
भनिहाल्छन् क्या बाहुन रहेछ।
अँ लास्टै छ यार दाइ यो त।
अनि अब केही कुरो गर्दा अब उनीहरूलाई चाहिँ के लाग्छ, सानो छ्यास कुरो कसैले अब त्यस्तै हो क्या समाजमा सबैले राम्रो भन्छ भन, तिमीलाई पनि कतिले के के भन्दैनन्।
भनिहाल्छन् नि।
तिमी चाहिँ बाहुन भएको कारणले तिमी त्यो सामान्य लिन्छ, उनीहरू त जनजाति हुनाले त्यही कुरो गर्ने, मलाई जनजाति भनेर पेलो भन्छ।
अनि कहाँ उस्तै पऱ्यो मुद्दा हालेर अन्दर गराइदिन्छ।
तिमीलाई बाहुन ओइ बाहुन भन्नु तिमी रिसाउँछौ?
के रिसाउनु र?
रिसाउने कारण तिमी बाहुन हो बाहुन भन्छ नि, किन रिसाउनु?
त्यही त।
त्यहाँ हुन्न नि फेरि, यो तिमी दलित होस् त दलित भन्न मिल्दैन नि त त्यही।
मिल्दैन नि त। उसलाई चाहिँ के बाहुन भन्दा ऊ रिसाउँदैन
हजुर।
भन्ने तरिका मान्छेको सबैको त कहाँ एउटै हुन्छ त। अनि अरू
ए
त्यो बत्ती बाल्नै बिर्सिएर रहेछ यार अहिलेसम्म
जनजातिलाई चाहिँ
ल
थुक्क।
जनजातिलाई चाहिँ अनि के के भनौँ भनेर रिसाउँछन् क्या।
त्यस्तो चाहिँ मलाई चाहिँ यो कोटा सिस्टम चाहिँ हट्नुपर्छ जस्तो लाग्छ क्या।
यही भयो तिम्रो छोरीमा
मान्छेको ट्यालेन्ट हेरेर जेस दिनुपर्छ क्या सबैलाई होइन।
महिला अधिकार पनि 33% खोज्छन् नि।
यो महिला अधिकार सधिकार नि खारेज गर्नुपर्छ जस्तो लाग्छ मलाई त।
मलाई लाग्छ ला जस्तो लाग्छ होइन,
हक अधिकार भनेको सबैलाई बराबर, त्यो महिला पुरुषमा भेदभाव चाहिँ गर्नु भन्ने केहीमा पनि कोटा नि हुन पर्यो, बराबरै हुनु पर्यो। त्यो यति उति भनेर त्यो पहिल्यै छुट्टाएर चाहिँ त्यो हुन्न क्या अलि।
त्यो त्यहीँबाट संविधानमै छुट्याइदिएको छ क्या, मान्छेले छुट्याएको होइन क्या, यिनीहरूले बनाएको संविधानमा छुट्याएको छ क्या।
33%।
त्यहीँबाट छुट्टिएन भनेको दलित छुट्याउने लेखिसकेको छैन त, तिम्रो छुट्याएको न समान रूप भयो किन लेख्नु?
अँ क्या हो त्यो हो, त्यो समान भयो भने त्यो छुट्याएको त्यही त छुट्याइयो नि होइन।
त्यही हामीले छुट्याएको, उनीहरू आफैले छुट्याएको हो क्या, तिमीलाई कसरी छुट्याएको हो त भन त।
त्यही त भनेको। होइन होइन।
आफैले चाहिँ मलाई 33% दे, मलाई कति पर्सेन्ट they, मलाई कोटा दे, आफै माग्ने बेला चाहिँ छुट्याएर माग्ने, अनि भोलि त्यहीँबाट छुट्यायो भने कसैले छुट्याएको हुन्छ?
त्यही त भनेको।
मलाई चाहिँदैन, तिमीहरू जति हो म पनि त्यति नै लिन्छु भनेर आउनु त।
त्यो त फेरि भन्दैनन् नि फेरि उनीहरूले।
अनि तिनीहरूलाई
महिलाहरू त्यस्तै त, महिलाहरू पछाडि सिटाङ गरेर बसुन् होइन,
बस्नु न, त्यही त हुन्छ नि त। तिम्रो
महिला सिट महिला सिट भनिहाल्छ।
त्यो आएर हामी बसिरहेको छौँ, अब हामी जस्तो यङ हुन्छ नि त, महिला भन्ने बित्तिकै सबै उयो हुन्न नि त।
हामी त लास्ट पीडित हो क्या दाइ, छोरा मान्छे त्यही माथि छन्, बाहुन त्यही माथि छोरा मान्छे हुनु त अभिशापै हो क्या दाइ, मा कसम। अब न सिटमा बस्न पाइन्छ दाइ, यसो गरेर बस्यो भने नि अब
त्यही त भनेको, आँखा त तेरो आँखा छैन देख्दैनस् भन्छन्
यसो आएर यहाँ केटी मान्छे अथवा बुढाबुढी आएर यसो उभियो भने आफ्नो त्यो उसले मान्दैन क्या, उठेर हिँडिहाल्नु पर्छ क्या, ल हजुर बस्नुहोस् अँ यस्तो गरेर क्या सुन त्यो अस्ति सुन छिराउने यही हो जसरी हेर्ने क्या, यसरी क्या मा कसम दाइ।
सबैले, हेर्छन् क्या गाडीमा भएको मान्छे अब त पुरै चोर ल के फटे जस्तो गरेर त्यसरी गरेर हेर्छन् क्या, अनि त्यो बस्नै मिल्दैन, सकिँदै सकिन क्या बस्न।
अँ है, अनि छततिर जानु ठिक छ दाइ।
अनि पछाडि गएर बस्ने हो क्या,
अँ
उभिने अनि बस्नु त
उभिने हो नि
लास्टै गाह्रो छ।
ठाउँै छैन नि नेपालमा त।
होइन। त्यो त हामी पनि थाहा छ नि त को चाहिँ सक्दैन भन्ने कुरो त, अलिक अशक्त वृद्ध वृद्धलाई त हामी आफै छोडेर गइदिइहाल्छौँ नि,
अनि त्यही
अँ
तर हामीभन्दा दरा दरा पनि हुन्छ नि छोरी मान्छे, किन हुँदैन?
हुन्छ नि, कहाँ हानिहाल्छ नि छोरी मान्छेले भने त, शर्मिला वाइबाले झ्याम मारिदिन्छ।
उनीहरूलाई सिट छोड्दै उठ्नुपर्छ, त्यही त भनेको त। अनि त्यस्ता मान्छेलाई
मलाई त त्यो शर्मिला वाइबादी लास्ट कडा लाग्छ यार।
त्यही होइन, अब त्यस्तो अवस्थामा सिट छोडेर गइदिनु पर्छ। लिने बेलामा पनि आफूले बराबर लिनु खोज्नुपर्छ, पाउने कुरा चाहिँ केही नभनी छुट्याउने, अनि दिने कुरामा चाहिँ अनि कसैले केही भन्दैन त्यही कुरा लिएर घोच्ने, मलाई यस्तो भन उस्तो भन, त्यो त सामान्य हो नि।
अँ त्यही त भनेको, त्यही हो, भेदभाव चाहिँ कसैले पनि गर्नुहुन्न होइन, हामीले पनि गर्नुहुन्न कसैलाई। उनीहरूले पनि हामी यस्तो सानो हौँ भन्नेवाला त्यो फिल चाहिँ गर्नुहुन्न क्या।
त्यो चाहिँ आफूबाट हटाउने हो क्या,
आफूबाट नि हामी नि बराबर हो, सबै बराबर हो। अब हामी भन्नेवाला सोच चाहिँ उनीहरूले पनि राख्नु पर्यो। हामीले नि यो तल्लो यो ठुलो यो माथिको भन्न त्यो सोच चाहिँ हामीले पनि राख्नु।
त्यो त भन्नै हुन्न क्या, कसैलाई पनि भन्नै हुन्न क्या, बराबरी हो। जसको पनि बाँच्ने अधिकार बराबरी हुन्छ क्या जन्मिसकेपछि, त्यहाँ धनी गरिब जात धर्म कसैको पनि केही हुन्न क्या।
त्यही त, त्यही त, त्यही त, सबैको दुनियाँ हो, पृथ्वी सबैको हो होइन, सबैको साझा हो, सबै बनेको एउटै मेटेरियलले हो।
त्यही त, कसैले केही गर्यो भने त मतलब, तर लिन आफू पनि त्यहीँबाट तिमीले भनेको जस्तो आफूमै चेन्ज गर्नु पऱ्यो क्या।
त्यो चाहिँ गर्नु पर्यो क्या। अब म पीडित हुँ भनेर त्यस्तो सोच लिएर आफू जता गएर नि यस्तो भन्ने भने आफै पछि परिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
अब हेलो, त्यही एउटा अब दलित भन्ने नाम तोकेर एउटा खेलाडीले आफ्नो बकाइदा नाम त्यसमा केही नलेखी लेख्छन् क्या, उसलाई कसैले फिलै हुन्न क्या, आफ्नो किन गर्वको साथ गर्न सकिएको नि,
त्यही त भनेको, त्यो चाहिँ अब त्यही हो, आफ्नो उसमा चाहिँ आफू आफू सानो हुँ भन्ने फिल चाहिँ उनीहरूले पनि गर्नुहुन्न क्या।
आफैले गरेर हो क्या। तिम्रो जे कुरा पनि तिमीलाई नराम्रो लाग्ने भनेको आफूलाई त्यही कुरो सम्झिरहेको छ नि, त्यही कुरो लाग्ने हो क्या। त्यही त अब तिम्रो हेर्नु न, गाउँघरमै पनि हेर न, दलित र धनी भन्ने कुरो हुन्न नि त। क्षेत्री बाहुन चाहिँ सबै धनी एकदम सम्पत्तिवाला त हुँदैन नि संसारमा।
हुन्न नि बिचरा कहाँ।
अनि गरिब जनजाति दलित भन्ने चाहिँ सबै
अब बाहुनै पनि सबै टाठा बाठा अनि एकदम धनी जान्ने बुझ्ने त कहाँ हुन्छन् र नि बिचरा, भन्नु न होइन।
कहाँ छन्, छैनन् नि। अनि त्यस्ताको उसले तिम्रो बाहुन हाम्रै गाउँ उयसमा गाउँमा छन् क्या, एउटा बाहुन हुन्, एकदम उपाध्याय बाहुन हुन्, ती दिनभरि काम गर्छन्, तिमीले जस्तै बिहानदेखि आफू पढ्छन्, अर्कामा गएर पढ्दै हिँड्छन्, अनि छोराछोरीलाई पढाउनको लागि एकदम दुःख गर्छन् क्या। तिनका छोराले पाउँदैन क्या, पाउनु पर्ने ती मान्छेले हो क्या। अब त्यही गाउँमा अर्को एउटा जनजाति भन्ने हुन्छ छन्, तिनले अब तिनका छोराहरू एकदम माथि छन् क्या, एकदम कारमा हिँड्छन् चट्ट हो, घर त्यस्तै छ।
त्यही त भनेको।
अब त्यो उसले स्कुलमा गयो भने त्यो मान्छेले पाउँछ क्या।
त्यही त भनेको, त्यही त अलिकति त्यहाँ छ क्या, फ्लड छ।
त्यहाँ लिने बेला चाहिँ त्यसरी म अलिक मास उयो छु, मेरो आर्थिक अवस्था ठिक छ, यो बाहुन हो यसलाई दिउँ भन्छन् त, त्यहाँ भन्छन् भन्दैनन् नि।
भन्दैन भन्दैन।
अनि लिने बेला चाहिँ केही भन्नु छैन,
बाहुन कतै गयो भने त बाहुन फेरि आयो, बाहुन जानी बाहुनले सकाए सकाए बाहुनले सकाए।
सकिया त्यही हो। बिग्रियो भने त सिधै बाहुनले हो क्या, जेसुकै हुन्छ बिग्रियो भने बाहुनले हो।
तर दाइ बाहुनहरू पीडित छन्।
यो चाहिँ खराब सोच हो क्या जोसुकैको पनि।
अब यहाँ तपाईँ हामी बोलिया बाहुनहरू बसेर लगाएर भन्ने भइहाल्छ क्या।
अहिले बाहुनहरू बसेर पेलेको यिनीहरूलाई के भन्छन् भने यिनीहरूलाई के थाहा हामीले दुःख पाएको भन्ने कुरो हुन्छ।
अँ अँ त्यो त हुन्छ, गरिहाल्छन्, कमेन्टमा त्यो कुरा आउँछ, ढुक्क आउँछ।
अब के भएर हामी वास्तविक कुरो त्यही हो क्या, तिम्रो आफूबाटै उयो हुनु पऱ्यो क्या।
त्यही हो। चेन्ज होइन, समाजमा नि छ, विकृति छ, त्यो उस गर्ने मान्छेहरू छन्।
हुन्छ, त्यो त हरेक देशमा हुन्छ नि, त हामीले मात्रै बाहुन छेत्री बाहुनले मात्रै गरेको होइन नि त।
त्यो चाहिँ अब बिस्तारै चेन्ज हुँदै जान्छ सबै कुरा टाइम अनुसार। अब हाम्रो बाबुआमाको हजुरबाको पालामा जस्तो भेदभाव अहिले छैन, अलिक कम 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 हुँदै जान्छ त।
होइन तिमीले अहिलेसम्म त्यस्तो छुट्याएको छैन, न तिमीले छुट्याउँछौ न मैले छुट्याउँछु।
छैन नि त्यस्तो त हामीले त छुट्याइँदै छुट्याइन। अब हाम्रो बाबा आमासम्म चाहिँ छ क्या त्यो कुरा, अझै पनि छ क्या।
होइन, त्यो त बिस्तारै चेन्ज हुन्छ नि, उनीहरूले पनि मान्नु पऱ्यो नि त।
त्यही त, अझै अझै
एकैचोटि चेन्ज त कहाँ हुन्छ त,
एक दुईटा जेनेरेसन चाहिँ अझै लाग्छ क्या दाइ।
लाग्छ बिस्तारै चेन्ज हुने क्या। पहिलेको अनुपातमा हेर न, पहिलेको अब जसको पनि सुनेको सँगै बसेर पढ्ने ओर्ने हुँदैन थियो अरे क्या स्कुल जाँदा ओर्दा पनि।
कहाँ पहिला त लास्टै रहेछ नि त आमामा।
त्यो चाहिँ भेदभाव हो क्या, त्यसलाई चाहिँ भेदभाव मान्नुपर्छ। तर अहिले त त्यो छैन नि त तिम्रो
छैन, अन्त सँगै पढेकै छैन।
छैन अहिले त छैन।
वास्तव होइन। तिम्रा कति साथीभाइ हुन्छन्, मेरा कति साथीभाइ को कस्तो त के हो भनेर सोधिन्छ
अनि
त्यो त सोध्ने कुरै हुन्न दाइ अहिले त।
कहिले भनिरहन्छ त?
अहिले पनि होइन, पछि पनि हुँदैन नि। त्यो त चेन्ज भयो, उनीहरूले पनि
हुँदैन।
त्यो हामीले त्यो सोधिन्न, भेदभाव पनि गरिन।
मान्नुपर्छ क्या।
उनीहरूले नि अब म यस्तो हुँ भन्ने कुरा त्यो मनमा चाहिँ लिन भएन क्या कतै पनि क्या।
त्यही हो भनेको
अब त्यो म यस्तो हुँ भन्नेवाला उनीहरूलाई पनि त्यो फिल हुनु भएन, हामीले पनि त्यो फिल चाहिँ गराउनु भएन। त्यही हो।
होइन। मैले चाहिँ अहिलेसम्म गराएको छैन, न तिमीले गराएको छौ न उसले अहिले मान्छेले त गराउँदै गराउँदैन
मैले पनि छैन छैन,
त्यस्तो चाहिँ
नि।
गराउँदैन। अब हाम्रो जेनेरेसनदेखि आफै चेन्ज हुन्छ बिस्तारै,
गराइन दाइ।
बिस्तारै एकैचोटि त कहाँ चेन्ज हुन्छ त, कुनै पनि कुरो चेन्ज हुँदैन नि, समय लाग्छ नि चेन्ज हुन,
एकैचोटि त कहाँ हुन्छ त। अनि हामीहरूबाट त भएको छैन है आसाममा, हुँदैन पनि,
हुँदैन। त्यो हामी होइन अब उयो पछाडि त हुन्न क्या। म त त्यस्तो लाग्दैन क्या, दुई चार अझ दुई तिनवटा उयो चाहिन्छ जस्तो लाग्दैन क्या, जेनेरेसन चाहिन्छ जस्तो लाग्दैन क्या।
लाग्दैन।
मलाई चाहिँ अझै नि लाग्छ त, एक दुईटा जेनेरेसन त लाग्छ जस्तै लाग्छ।
होइन होइन, हाम्रै तिमी हाम्रै बाबा आमा र अहिले हाम्रो जेनेरेसन कति चेन्ज भयो भनौँ, लगभग आधी सकिसकेको छ क्या।
त्यस हाम्रो अझै बाबुआमासम्म चाहिँ छ त्यो कुराहरू, अझै हाम्रो बाबा मम्मीहरूमा त छ नि दाइ त्यो कुरा।
त्यही त बाबा मम्मीहरूमा त छ कि त्यहाँ पनि अहिले कुरो क्लियर गरिदिए मलाई चाहिँ लाग्ने के हुन्छ, तिम्रो अहिले पनि कसरी छुट्टिन्छ भने अघि मैले भने नि विदेशी आउनु पैसावाला आउनु भने त्यहाँ पनि छुट्टिँदैन, त्यहाँ पनि बाबाआमाले त्यस्तो उयो कन्जुसाइ गर्दैनन् क्या, त्यहाँ जातपात छुट्याउँदैन नि बाबाआमाले
अँ
त्यहाँ जानु
पनि।
अँ
अहिले पनि नेपालकै परिवेशमा नेपालको दलित अलिक जनजाति पैसावाला टन्न छ, त्यहाँ भने छोराछोरीको बिहे गरिदिने त्यस्तो हिचकिचाउँदैनन् क्या।
हो दाइ।
बरु के चाहिँ भन्छ भने मैले बिहे गर्न मिल्दैन भने बरु जाऊ नि त भाग, तिमीहरू दुइटा जाऊ भाग, भागेर बिहे गर अनि पछि टिका लगाइदिन्छ, छोराछोरी गए उनीहरूको मन मिलेर गए भन्नेसम्म गर्छन् क्या।
ए अँ अँ गर्छन् गर्छन् दाइ, गर्छन्।
गर्दा त्यस्तो हुन्छ छ कि छैन तिम्रो देखेको छ कि छैन?
हुन्छ, हाम्रो त्यो देखेछौँ, हुन्छ त्यस्तो।
हुन्छ, त्यस्तो हुन्छ क्या, त्यहाँनिर छुट्टिँदैन क्या।
हजुर हजुर,
सबै कुरा दाइ पैसामै आएर सकिन्छ क्या।
अनि त्यहाँ चाहिँ त्यहाँनिर गएर पैसा छैन भने चाहिँ अनि चाहिँ अब बरु सकेसम्म गएका छन् भने ल्याएर छुटाउने हो क्या, छुटाउने हो क्या उल्टै
लिएर उहीँ गएर अनि
अलि गरिब छ त कहाँको, अनि पुरै गाउँै गएर भाटा साटा लडेर ड्याङडुङ पार।
बाटो त्यहाँनिर हो क्या, पर्दैन।
दलितै हुनु पर्दैन त्यहाँ, गरिब त भाग्यो
अस्ति उहाँ बिचरा उहाँ कहाँ हो मारेर फाल्दैनन्।
त्यही त भनेको त तिमीले सही कुरो हो, त्यहाँ गरिबसँग जाओस् त के केही पर्दै पर्दैन नि।
गरिबै हुनु पर्यो, दलितै हुनु पर्दैन त्यसो अनि
गएर छुट्याएर ल्याएर हुन्छ कि कुटाएर ल्याएर हुन्छ कि बरु छोरीलाई विदेश पठाइदिने हो, कता पठाइदिने, तर सम्बन्ध नराख्ने हुन्छ क्या त्यो बिचको।
पठाइदिएर हुन्छ कि सम्बन्ध राख्न चाहँदैन नि त्यो त।
पैसा होस् त त्यहाँ, बरु विदेशबाट ल्याउने हो क्या, बरु जा जा भाग भाग जा जा भाग भनिदिने हो क्या, छोरा भए पनि छोरी भए पनि।
अनि
तर दाइ गाह्रो छ, छोरा मान्छे हुन नि गाह्रो छ एउटा हिसाबले। केटीहरूमा चाहिँ त्यो प्रेसर अलिकति कमै होला तर हामीभन्दा होइन।
कस्तो भन्नाले
अब एउटा स्टारडम त बनाउनु पऱ्यो नि त, नत्र मलाई कसले छोडिदिन्छ होइन।
त्यही त भनेको त।
तपाईँ नि अब यहाँ कोरिया कोरिया आएर गएर त तपाईँको बिहा भयो, नत्र तपाईँ वहीँ चप्पल पड्काउँदै प्याट प्याट हिँडेको भए तपाईँलाई कसले दिन्थ्यो छोरी है बकल अन्ठुलाई भनेर होइन?
दिन्न नि त, त्यही त भनेको, त्यो त हुँदैन।
त्यही त। त्योमा चाहिँ हामी चाहिँ केही
तर एक यस्तो हुन्छ क्या, त्यहाँबाट पनि उयो हुन्छ क्या, छुट्टिने भनेको त्यहीँबाट छुट्टिने, आफैले छुट्याउँदै जाने हुन् क्या। होइन तिम्रो अलिकति खतरा अलिकति हुन्छ नि जागिरी, नेपालमा जागिरी राम्रो जागिरी हेऱ्यो छोरी मान्छेहरूले बेरोजगारी केटाहरूसँग बिहे गरिदिएको छ।
काठै अघि हेर्नु न, मैले भने नि स्कुटरवाला काण्ड।
त्यही त, बेरोजगारीसँग बिहे गर्न मान्छन् त मान्दैनन् नि।
कहाँ गर्नु त, केटीहरूले झन् यस्तो हेर्छन् नि, आमामा हाई स्ट्यान्डर्डमा भयो भने त केटीहरूले त केटाहरूलाई त गन्दैनन् नि दाइ।
हो त्यही हो क्या, आफू चाहिँ हाई स्ट्यान्डर्ड त नगर्ने, अनि छोरा मान्छेले चाहिँ फेरि गनेन भनेर त्यही कुरोसँग निहुने हो।
त्यही त, हिपोक्रेसी त छ क्या दाइ, जता पनि छ यार, छ छ छ।
उनीहरूमा पनि छ क्या, छोरा मान्छेमा मात्रै होइन छोरी मान्छे पनि हुन्छ क्या।
हुन्छ हुन्छ हुन्छ।
अनि भन्ने बेला चाहिँ छोरा मान्छेले पेलो ओह्रो गरेर हुन्छ।
छोरा मान्छे नि पीडित छन् दाइ।
अब अहिले त केसम्म छ नेपालमा, उयो रेपको केस हालिदिँदो रहेछन् हौ छोरी मान्छेहरूले, बुढीले नै क्या।
बुढाले रेप गरेन होइन?
बुढीले देखाएको
त्यही अस्ति एउटा त्यो रवि ओड्कीको गायकलाई पनि हालिदिनु त बुढीले।
ओ दाइ हो। खै के हो दाइ यो के सिस्टम हो?
यस्तो पनि हुन्छ भनेको त।
भयो यहाँ भइसक्यो।
अनि जसले जतिखेर मन लाग्यो त्यसलाई हालिदिनु पाएन भनेको, केही हुनु परेन भनेको, त्यत्तिकै त हुन्छ भनेको हो।
त्यही त भनेको, अब होलान् कता कति केसहरू होलान् ल, अब श्रीमतीको उस बिना अब त्यो जबरजस्ती गर्ने त्यो एउटा दुईटा केस रियर केस होला, त्यस्तोमा त्यो ठिक छ।
हुन्छ त्यस्तो, मैले त्यो रेयर केस त जहाँ पनि हुन्छ क्या, जेमा पनि हुन्छ नि।
त्यसलाई त्यसैको फाइदा उठाएर मान्छेहरूले मिसयुज नि गरिदिनु लाग्यो क्या दाइ अहिले मेरो विचारमा।
धेरै भएका छन् क्या, धेरै भएको छन् क्या। तिमीलाई मन जसो के कुरामा मन मिल्दैन, मन त हरेक कुरामा नमिल्ने हुन्छ नि त। अनि लगेर त्यो केसमा लगेर हालिदियो भने त्यत्तिकै हुन्छ भनेको।
हो, त्यो कता कति केसमा त्यो कोही कुरामा चाहिँ जस्टिफाइड पनि छ क्या। अब जस्तै केटीको अब केही प्रब्लम होला, आफ्नो मेन्टल हेल्थ अब फिजिकल हेल्थले गर्दाखेरि नहोला, अब बुढोले जबरजस्ती गर्न खोज्यो भने ल उसले नचाहँदा नचाहँदै गर्यो भने त्यो सिचुएसनमा जस्टिफाइड त्यो भयो होइन, त्यो ठिक छ।
त्यो त भयो, राम्रो, त्यो त राम्रो हो, हुनु पनि पर्छ।
वे यसले यस्तो गरे नि हुँदो रहेछ भनेर त्यो मान्छेहरूले मिसयुज गरिदिनु लाग्यो क्या अहिले।
कति छ नि अहिले त मिसयुज त,
जे कुराको नि त्यो अलिकता एउटा उस भएपछि एक दुईवटा बाहिर आएपछि मिसयुजमा चाहिँ जाने क्या दाइ।
मिसयुजमा चाहिँ धेरै जान्छ क्या जोसुकैको पनि। यो चाहिँ अलिक उयो हो क्या, तिम्रो त्यत्तिकै चाहिँ जसैलाई पनि आरोप लाउन पाउँदैन क्या, गर्न नहुने हो क्या।
त्यही त भनेको, त्यो चाहिँ अलिक कस्तो के सिस्टम होइन। झ्यामझुम अब फैसला सैसला नभइकन एउटा जस्ट यसो आरोप मात्रै लगाएको भरमा लर झ्यामझुम समातेर कोचेर थुनिदिइहाल्छ दाइ यार।
होइन यो जुनसुकैको केस पनि नि म मुद्दा लाउने यो निश्चित समय हुनुपर्छ जस्तो लाग्छ क्या मेरो विचारमा चाहिँ।
त्यही त भनेको, अब उहाँ कहाँ 15 वर्ष अगाडिको।
है म कुनै कुरामा हेपिएको छु, पेलिएको छु जस्तो लाग्छ भने तिम्रो 1 वर्ष 2 वर्ष 3 वर्षभित्रसम्ममा चाहिँ मैले जे भने मुद्दा सुद्धा त्यो विषयको अपिल गरेर लड्न सक्नु पऱ्यो क्या। म अहिले हेर एकदम खुसी छु, त्यो विषय चलिरहन्छ चलिरहन्छ, अनि मलाई कहिले चित्त बुझ्दैन, अनि 50 वर्ष पछाडि त्यो मुद्दामा हाल्न मिल्छ भनेको।
त्यही त भनेको, त्यस्तो गाह्रो क्या सिस्टम हाम्रो त, मलाई सिस्टमै खराब छ क्या दाइ। मेन
खराब त हो त, नभए त त्यस्तो हुन्छ भनेको।
सिस्टम हल्का त्यो जेस मोडिफाइड गर्नुपर्ने बेला भयो होला क्या दाइ।
राम्रो कुरो चाहिँ राम्रो गर्नु पऱ्यो क्या तिम्रो।
हाम्रो संविधान संशोधन हुँदै त जान्छ नि दाइ होइन, हरेक साल।
हुन्छ गरेका हुन् त, अस्ति नै पनि गरेका हुन्, तर संशोधन त उनीहरूकै नेताहरूको लागि फाइदाको लागि गर्छ नि त हुन्।
त्यो त त्यही हो, फेरि त्यहाँनिर फेरि छुट्टै छ क्या कुरा है।
मलाई दुई तिनवटा कुरो चाहिँ चित्त तिमीले जस्तो बाहुन हेप्यो भन्छ नि, दुई तिनवटा कुरा चाहिँ छोरी मान्छे हेपेको हुन्छन् क्या।
हो क्या दाइ, म त साँच्चै बाहुनहरू त लास्टै पीडित जस्तो लाग्छ क्या मलाई, कसम चाहिँ दाइ यार।
होइन त्यस्ता के के कुराहरू छन् क्या लास्ट।
न तिनीहरूले ल मलाई बाहुन भनेर बिचरा बाहुन भने चुप्प लाएर बस्नुपर्छ क्या, गाली गरे नि होइन, जे भने नि बाहुन बाहुन भनेका छन् होइन,
भन्न पाउँछ।
अब उसले तिमी दुईवटा झगडा भयो, उसले काठा बाहुन भन्नु त्यहाँ पेल तिमीलाई उसले भनेको हुँदैन क्या, उसले केही भने नि काठा बाहुन भन्दा यसले चाहिँ राम्रै भन्यो भने त्यही झगडा गर्दा तिमीले अलिकति नराम्रो शब्द पर्यो त उसलाई, यसले मलाई हेपो जनजाति भनेर हेपो दलित भनेर गाली दियो भने अर्को मुद्दा लाग्छ तिमीलाई त्यहाँनिर।
ऊ चुप्प लाएर बस्नुपर्छ क्या। हुन्न हुन्न। अँ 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 अँ
लाग्दैन? लाग्छ लाग्दैन त?
लागिहाल्छ नि।
अनि त्यस्तो नि हुन्छ भनेको झगडा गरेपछि कसले मुख सम्हालेर राम्रोसँग बोल्ने, झगडै हुँदै हुँदैन नि।
अनि उत्सव दाइले भने जस्तै हजुरको मृत्यु हुन सक्छ भनेर
त्यस्तो झगडा पर्छ भनेको कसो के हो झगडा भनेपछि जे पनि गर्ने हो बोल्ने हो नि।
हजुर।
अनि त्यही शब्द लगाएर मुद्दा हालिदिन्छ क्या भोलि, अब झगडा हार्यो भने यसले मलाई अस्ति झगडा गर्दा नराम्रो शब्द गाली गर भनेर हालिदिन्छ।
हालिदिन्छ। लास्टै गाह्रो छ दाइ, नेपालमा गाह्रो छ। अब उहाँ पाकिस्तान टाएर छक्का छक्का भनिदिइसक्यो दाइ यार हामीलाई यार,
त्यही त भनेको त, त्यो त सबैलाई भनेको भने त झन् छोरा मान्छेलाई पनि भन्ने कुरो भनेको, छोरा मान्छे छोरी मान्छे सबैलाई भन्ने कुरो त त्यस्तो चाहिँ हुन्न क्या। आफूले केही कुराबाट पाइन्छ भने त्यो कुरो पाएको कुरालाई आफूले मैले यही कारणले पाएको भनेर खुल्याम भन्न सक्नुपर्छ क्या।
भन्नु पर्यो नि।
लिने बेला र पाउने बेला चाहिँ म यो बाट पाउने, अनि फेरि कसैले त्यही कुराको तैँले यसबाट पाइस् भन्यो भने त्यही कुरामा मुद्दा बनाएर हुन्छ।
अनि गिफ्ट दिँदा चाहिँ हजुर ए जजाउ गर्ने, अनि गिफ्ट राखिदिने गरेर हुन्छ त नि होइन?
जो जो राम्रो मान्छे अनि एक दुईवटाले
कहाँ त्यस्तो हुन्न।
त्यस्तो हुन्न।
हावा क्या।
होइन, एक दुईवटा कुरा चाहिँ यसो आफूलाई पनि सम्झेर मलाई लास्टै उयो लाग्छ।
क्या हो क्या दाइ। अनि यो के भन्छ अरे हाम्रो आशिका दिदीको कतिको हेर्नुहुन्छ तपाईँले भिडियोहरू? कस्तो लाग्छ तपाईँलाई आशिका दिदी?
अस्ति भयो एक एक अस्ति मलाई फेरि त्यो के भन्छ भने कानुनभन्दा माथि गयो जस्तो लाग्छ क्या यो कुरामा नि।
त्यो त अफकोर्स गएकै हो दाइ।
त्यो चाहिँ कुनै राम्रो उसले जो गर्न खोजेको होला कि, तर एउटा व्यवसाय व्यापार व्यवसायले गरेर बसिरहेको मान्छेको होटलमा गएर लाइभ हानिदिनु, त्यहाँ त कति कर्मचारी हुन्छ नि त, उनीहरूलाई त अर्का काम गर्ने हो नि त,
अनि
त्यो त हो।
उसको के गल्ती हो? उसलाई किन खुल्याम भिडियो देखाउनु?
त्यो त हो।
उसले त अराएको गर्ने हो नि त,
हो, मेरो नि भनाइ त्यही हो क्या दाइ। अब जस्तै त्यो चिट काट्ने भाइ हुन्छ एउटा, त्यो त बिचरा 10-12 हजारको जागिर खाएको मान्छे नि त।
त्यो उसलाई त राखेको तैँले यो काम गर भनेर राखेको हो नि त।
चिट काट्ने हुन्छ नि पार्किङको, अब चिट काट्नेले म पैसा दिन्न को तेरो छ यहाँ भनेर त्यो मान्छेलाई फुच्चे भाइले, त्यो सानो भाइले झपार्ने होइन नि त।
जोसुकै भयो भने त्यो उसको त होइन, उसले त गरिखाएको हो नि त त्यो मान्छेले।
त्यो मेन त्यो बनाउने नियम बनाउने को हो त्यसलाई समातेर त्यसलाई गर्नु।
सक्नु जानु पऱ्यो नि त त्यहाँ जान, उसले त त्यो भोलि त त्यसलाई त्यसरी पैसा छुट्दै हो नि त, भोलि त उसले कामबाट जागिरबाट निकालिँदैन, निकाल्दैन भनेको।
उसलाई त निकालिदिइहाल्छ नि लात हानेर ब्याक भनेर। अनि
अनि
अनि त्यो मान्छेसँग लडेर हुन्छ, अब जोसँग आफू सकिन्छ त्यहीसँग लडेर हुन्छ,
मेरो नि भनाइ चाहिँ त्यही हो क्या दाइ।
त्यो त हुने कुरै होइन क्या त्यो।
साउलाई अथवा मेन अब जस्तै होटेलको नि मेन साउलाई समातेर तपाईँले किन महँगाइ भयो भनेर साउलाई समात्नु ठिक हो। त्यो कर्मचारी झाडु लाउने, पोछा लाउने, पानी बेच्नेलाई
अहिले साउले कस्तो, साउले पनि उसले सामान किन्दै महँगाइमा परेछ त महँगो लिँदैन भनेको हो।
एटलिस्ट कुरा चाहिँ उसलाई राख्न पायो होइन। जस अब त्यो काउन्टरमा बस्ने रिसेप्सन बहिनीलाई त के भएर उसले त उसको त जब हो नि त त्यो त।
अब कता खानामा 250 रुपियाँ किन महँगो भयो भन्ने त एउटा होटलमा गएर उयो छ नि, त्यो त नेपालमा कानुन छैन, तिनीहरूको के काम बसेको, तिनीहरू गएर पो गर्ने हो त त्यस्तो भनेको त।
त्यही त। अब त्यो त त्यही हो अब होटेलको अब।
अहिले त के छ भने तिमीलाई कसैलाई केही चित्त बुझेन भने एउटा मोबाइल बोक्ने, क्यामेरा बोक्ने, एउटालाई माइक तेर्साउने, गएर लाइभ हानिदिने हो क्या।
त्यसरी अनि अनि
त्यही त।
मतलबै भनेको त्यहाँ त के छ र, जसले जेलाई जे गरे पनि पाएन।
जे बोले पनि भएको छ।
खोइ त अनि मान्छेको प्राइभेसी साइभेसी चाहिन्न त।
त्यही।
मैले महँगो लियो अरे, सामान महँगो लियो भने
अनि
त्यही हो अब महँगो लिने नि अब ठाउँ हेरेर हुन्छ, अब होटेल हुन्छ, कर्मचारी हुन्छ, सामानहरूको अब मेन्टेनेन्स खर्च हुन्छ, के हुन्छ, त्योहरू नि हो, त्योहरू नि बुझिदिनु पर्यो।
होइन गएर त हुन्छ नि, त्यो त खराब हो क्या, त्यसरी हुँदैन क्या। होइन यस्तो त्यो अरू सामान वरिपरिको दोकान पसल हुन्छ नि, तिनीहरूको भन्दा चाहिँ प्राइस महँगो छ भने चाहिँ त्यसलाई समाउनु सामान्य हो।
ए बाबा किराना पसलमा 35 रुपियाँमा बेच्ने पानी क्याफेमा गयो भने त अभियसली महँगो पर्छ नि। कति कर्मचारी हुन्छ, क्याफेको भाडा कति तिरेको हुन्छ, मेन्टेनेन्स स्टाफ कति हुन्छ भन्नु न।
अब नजाने क्या, मैले देखेको चाहिँ त्यो किन छिर्नु क्याफेमा, किन छिर्नु त्यस्तो लाग्छ भने जाँदै नजाने नि।
है खास गर्न चाहिँ अब उनले गर्न खोजेको चाहिँ राम्रै हो, अब जनतालाई यताउता।
के हो त्यस्तो केही पनि राम्रो होइन, त्यो राम्रो होइन, त्यस्तो तरिकाले राम्रो हुन्छ
त्यो मलाई चाहिँ त्यही अलिकति त्यो
होइन, केही सुधार हुन्छ त्यस्तो तरिकाले, केही सुधार हुन्छ र राम्रो नराम्रो भन्नु
बोल्ने तरिका नि हेर्नु न, ढ्याङढुङ्ग कोमा भन्ने टाइपको क्या, यस्तो झोला, त्यो झोलामा चाहिँ के हुन्छ भनेको त्यो दिदीकोमा म त त्यो झोलामै पुरा रिसाउने दबाई हुन्छ जस्तो लाग्छ क्या त्यो दिदीकोमा, पुरा यस्तो गरेर थर्काउने होइन,
खै के हुन्छ हुन्छ झोलामा हुन सक्छ, कनेक्ट होला क्या त्यो रिसमा, त्यो दबाईमा कनेक्ट हुन्छ होला क्या कताबाट।
यस्तो क्या दाइ,
के के भन्नुपर्ने हो यार।
त्यही त
पुरा गएर काउन्टर यसो हल्का के हो यो किन महँगो भन्ने, अनि त्यसले चाहिँ यताउता केही जवाफ दियो भने ओहो पुगेन भने झोलाबाट ट्याक्क ब्लुटुथ अन कनेक्ट गरेर यहाँ दिइहाल्यो होला क्या झोला, अनि जोसिने ओइ भन्ने।
अब त्यस्तो हो क्या, मैले त्यस्तै लाग्छ। अनि पुरै जोसिने कर्मचारीसँग त रिसाउने नै हुन्न। अनि यहाँ हामी काम गर्ने हौँ, हामीसँग आएर युट्युबतिर साएर कोरियनहरूले हामीसँग न्यु खोजेर हुन्छ, हामीलाई जे हराउँछ त्यही गरिदिने हो नि।
त्यही त भनेको। त्यही त भनेको, कर्मचारीसँग होइन मेन मान्छेलाई पक्रिनु
तिमीहरूले बनाएको सामान किन महँगो भयो, तैँले किन यति महँगो लिस् भने तिमीसँग आएर न्यु खोजेर हुन्छ भनेको।
हुन्न, हुन्न, त्यो हुन्न, त्यो चाहिँ हुन्न। अब अलि अस्ति मैले एउटा देखेको थिएँ क्या, टमाटर दुईटा हातमा लिएर होइन यस्तो रे क्या, यस्तो उचालेर दुईटा टमाटर एउटै छ, एउटा किन महँगो एउटा किन सस्तो भयो अरे क्या। ल
त्यस्तो भिडियो बनाएको
टमाटर हेर्दा चाहिँ सेम सेम होइन, यसको प्राइस किन महँगो यो किन सस्तो अरे क्या, दुईटा टमाटर एउटै छ अरे क्या।
होइन, उसलाई सेम छ भने उसलाई सस्तो लागेको लाँदा भइगयो नि, किन महँगो खोजिराख्नु त अनि?
त्यही त भनेको।
सेम होइन, सेम लाग्यो भने किन महँगो किन्नु उसले, त्यही सस्तो
ए बाबा उसले अब कहाँबाट किनेर ल्याएको हुन्छ, कहाँ के हुन्छ, अब टमाटर कोही साह्रो होला, गिलो होला, त्यहाँ क्वालिटी होला, भित्रपट्टि कोही अमिलो होला, कोही चटनी बनाउने होला होइन, त्यो टमाटर पनि हुन्छ नि त।
हुन्छ नि त। होइन उसलाई सेम लाग्यो भने त महँगो किन किन्नु, उसलाई सस्तो किनेर लाँदा भइगयो, सेमै छ भने किन खोज्नु?
ओ किन यहाँ यो महँगोमा किन भनेर पुरा उसो झगडा क्या। अब
फोकटे त्यो चाहिने नै होइन क्या त्यस्ता, त्यत्तिकै फोकटे हो क्या।
भाइरल हुनु मन लागेको छ दिदीलाई फेरि एकचोटि। फिल्म खेलेर भएन, अब त्यसरी भाइरल हुने हो फिल्मको
त्यस्तो गरेको हो, त्यो पनि भिडियो छ
भिडियो छ त, मैले देखेको थिएँ अस्ति।
छ।
त हुने। अनि लु महँगो भयो अरे, एउटा 100 रुपियाँ, एउटा 50, त्यो सेम छ भने 50 रुपियाँको लानु नि, किन ल्याङ ल्याङ गर्नु व्यापारीसँग?
त्यही त। अनि दिदीलाई फिल्मले फापेन, यताउति भाइरल भयो।
त्यसैले त गाह्रो हुन्छ क्या।
फिल्म पनि खेलेको हो?
फिल्म खेलेको छु नि त दिदी, एउटा फिल्म।
त्यो दिदीको एउटा फिल्म छ नि आरएन सिग्देलसँग, पुरा यस्तो चुरोट तान्दै बाइकमा पार्ने, त्यति बेलाबाट डेन्जर हुन् क्या दिदी त
आरएन सिग्देल सर। दिदीले
मैले त हेरेँ, फिल्म त हेरेको छैन।
फिल्मबाट।
फिल्म आफ्नै पैसामा फिल्म बनाइछ दिदीले।
ए हो,
ए आफ्नै पैसाको हो?
त्यो आफ्नै पैसा त नत्र त हिरोइन बन्ने त कहाँ छ त अनि।
मा कसम फिल्म बनाएर झोला मात्रै बचे जस्तो छ क्या दिदीको।
हेर्नु भएको न फिल्म?
मा कसम त्यो फिल्म त चलेन होला पक्कै।
के अरे फिल्म बनाएर झोला मात्रै बचेको अरे?
त्यो फिल्मको नाम
अँ त्यो फिल्म फेरि गतिलो छैन के, झुर छ फिल्म।
म त हेरेँ, कहिले थाहा पाएको फिल्म छ भनेर।
होइन फिल्म गतिलो छैन, मैले हेरेछु क्या।
मैले हेरेँ, जमुनामा हेरेको अनि मैले हेरेको।
फिल्म पनि झोला भन्ने फिल्म त होइन होला नि।
फिल्म झोला छ
झोला होइन, के छ कि त्यो फिल्मको नाम त्यो के अरे आरएन सिग्देल यस्तो टुप्पी पाल्ने बाहुन बनेको छ क्या
म चाहिँ हेर त्यस्तो हेर्दिनँ
त्यो छ। फिल्म सुपर फ्लप भयो क्या त्यो जस्तो लाग्यो मलाई, फेरि हो कि होइन त थाहा छैन, मैले
त्यो।
त्यही त।
भनिदिएको होइन। त्यो खासै गतिलो छैन क्या
के अरे फिल्म बनाएर झोला रहेको अरे?
त्यो। फ्लप बसी त फिल्म डुबेपछि त अनि झोला मात्रै बस्यो नि, पैसा सक्यो झोला बच्यो, त्यही झोला भिर ठोक भाइ।
हुन्छ नि, किन हुँदैन?
गाजल नि हेर्नु न यहाँसम्म यस्तो दामी हेर्दै लुक्स हेर्दै डर लाग्ने क्या त्यो दिदीको।
अनि त्यो लुक्स त अब उसको जसोसुकै मतलब भएन, तर अब त मान्छेले पिसा फेर्दै गरेको छ एउटा कता उयसमा, तर लाइभ खिचिदिने हो भनेको,
अँ
अनि
त्यसले त्यही कुरालाई राम्रोसँग सम्झाउन सकिँदैन भनेको हो।
त्यही त।
एकदम ब्रुटल वेमा होइन, झ्याम्नु गरेर देखाइदिएर
त्यस्तो हुन्छ, त्यस्तो तरिका हुन्छ।
त्यही ठाउँमा फेरि अर्कोले मुत्दै थियो नि दाइ,
मुत्ने कति त्यही एउटा बिचरा मात्रै पर्ने हो त, कति छन् नि मुत्ने।
ट्याक्क मुतेर आएर ट्याक्क समातिरहेको क्या त्यो दिदीले।
दिदीले
घरबाट फोन आयो।
लाइभ त भएन नि अर्को। तर कसम आशिका दिदी नि रक उनीहरू भन्छ।
होइन के रक होइन, मलाई त खराब, तिमीले भने जस्तै खराब लाग्छ क्या।
अँ के त्यो खोइ के हो के हो, म फेरि कोही कोही ठाउँमा चाहिँ राम्रो गरेकिन् कि जस्तो नि लाउँछ दाइ होइन। अब जस्तै त्यो अब पुलको विषयमा होइन, पुलको विषयमा त्यो खोला तर्दा 20 रुपियाँ अरे, आउँदा नि 20 रुपियाँ अरे क्या।
पुलको पुल
अब त्यो बिचरा हेर्नु न गाउँका मान्छेहरूलाई होइन, खोला तरेपछि पैसा तिर्नु पर्ने क्या पुलको।
होइन त्यो मैले भनेपछि त्यो डिस्कस कोसँग गर्ने त?
हो त्यो चाहिँ त्यो ठाउँमा चाहिँ उनीहरूले गएर त्यो ठुल्ठुलो मान्छेहरू मेन मान्छेलाई पक्रेर गरेको त्यो त राम्रो छ नि त, त्यो वेमा गऱ्यो भने त त्यो वेमा चाहिँ राम्रो छ।
त्यो होइन जुनसुकै
यो उनीहरूले चाहिँ ठुल्ठुले मान्छेहरूसँग गएर कुरा गरेर यो गभर्मेन्टको काम हो यस्तो यस्तो यसरी पैसा तिर्नु राम्रो होइन भनेर त्यो चाहिँ राम्रो होइन, हाम्रो लागि पनि राम्रो, गाउँलेहरूको बिचरा गरिबहरूको लागि त राम्रो नि होइन। अब कहाँ त्यो वहाँ गएपछि 20 रुपियाँ तिर्ने, आएपछि 20 रुपियाँ, त्यो त सकिन।
त्यो त होइन,
त्यो ठाउँमा चाहिँ राम्रो। अब त्यो पार्किङको चिट काट्ने भाइलाई समातेर यो किन महँगो भन्नु त त्यो त भन नि त अलि होइन।
त्यही त भनेको त। त्यही पिसाबै फेर्नेलाई पनि खुल्लेआम त त्यसलाई सार्वजनिक गर्नु हुँदैन नि त, त्यसले खतरा ठुलो अपराध त गरेको होइन नि त
अन्त
अनि
भनेको हो।
पार्किङ त अब गभर्मेन्टले टेन्डर खुलाउँछ अनि टेन्डर लिएर उसले चिट काटेर उसको काम हो नि त, बिजनेस हो नि त। जब त्यो टेन्डर खुलाउनु गभर्मेन्टले होइन,
त्यो गभर्मेन्टले त हो त नि,
त्यही त। अनि त्यहाँ त सरोकारै भएन नि, उसले त पैसा उठाउनु पायो नि।
कर्मचारीसँग त न्यु खोज्ने नै होइन क्या त, काम गर्ने बिच मान्छे होइन त।
त्यही त हो, त्यो कुरा चाहिँ अलिक चित्त बुझेन क्या मलाई चाहिँ।
अलिक होइन, मलाई त फिटो मन पर्दैन, तिमीलाई त अलिक मात्रै लाग्छ, मलाई त अलिकति पनि मन पर्दैन क्या। के को अलिक?
त्यो टमाटर यस्तो उचालेर हेरिरहेको क्या त्यो दिदीले, म त कस्तो कमेडी लाग्यो।
मलाई त त्यसै रिस उठ्यो। त्यो सस्तो लानु नि त, सेम छ भने किन त्यसो भने उसको दाममा जति पनि राख्न पायो नि।
त्यही त भनेको, यो महँगो दुईवटा टमाटर उस्तै उस्तै छ अरे क्या। अब त्यो होला केही भेराइटी होला के के
त्यो एउटा जोक सुनेको छौ नि त्यो बाख्राको बारेमा, त्यो सेतो बाख्राले उयो पायो अनि अर्को बाख्रा चाहिँ अर्कै अलिक अर्कै खालको के भन्ने जोक छ क्या।
हो मैले सुनेको छैन।
त एउटै छ भने त त्यही लानु नि, किन त्यहाँ उयो गर्नु?
त्यही त, त्यही हो राम्रो।
फरक हुन्छ नि हरेक चिज।
अब त्यस्तो तपाईँ अब पब्लिकको लागि राम्रो गर्नुहुन्छ भने होइन, अनाथ आश्रमहरूतिर सहयोग गर्नु डाइरेक्टली, यस्तो अब होइन बिरामीहरूलाई गएर सहयोग गर्नु।
होइन यस्तो हुन्छ क्या कोरियामा, तिम्रो यो कोरियामा मैले देखेको जतिसुकै अपराधी भयो नि मा अनुहार पुरै छोपेर मात्रै उयो पब्लिक गर्छ क्या, पब्लिकै गराउँदैन क्या,
त्यही त, त्यो त गर्नु पाइँदैन नि खास कानुनी रूपमा त।
पाउँदैन। अनि नेपालमा चाहिँ उसले केही छैन, एउटा युट्युब बोकेर सार्वजनिक गर्न पाउँछ जोसुकैलाई
एउटा मोबाइल र एउटा माइक
त्यही त भनेको।
पाउँछ भन्नु त त्यस्तो हुन्छ।
भएन अनि त्यही त बिचरा।
उसले के ठुलो अपराध गरेको र के भएर पिसाब गर्ने टोइलेट सार्वजनिक टोइलेट बनायो, न टोइलेट बनायो, टोइलेट छैन कहाँ गएर बस्नु बिचरा, टोइलेट आएर गयो नि
त्यही त।
अनि खम्बाइ मुत्न परेन।
पिसाब गर्नु, के चाहिँ गर्नु त पिसाब आएपछि
अनि
बनाइदियोस् न, सार्वजनिक बनाइदियोस् त टोइलेट को जान्छ
टोइलेटको व्यवस्था बनाओस् त्यही अनुसारको।
त्यो पनि हो।
मान्छेलाई? के उसलाई के होइन, हामी पनि तिमी पनि जान्छौ होला, तिमी पनि गएको छैनौ,
ए बाबा चाप्यो भने त दिनु पऱ्यो नि त नि, त्यहाँ त्यो उस गरेर बस्यो नि त।
त्यही त, तिमी पनि जान्छौ म पनि जाने भने कि
अनि मान्छे सान्छे बालै हुनु नि त्यहाँ चापे बेला त यहीँ दिन भन्ने हुन्छ नि,
सकेसम्म त्यही दिदी पनि जानुभएको होला कति ठाउँमा इमर्जेन्सी पऱ्यो भने।
गइहाल्यो नि पक्कै।
अनि अर्का गएको बेला चाहिँ लाइभ गरिदिनु पुरै बकाइदा ओइ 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 पक्राइदियो भनेर त्यस्तो चाहिँ हुन्छ।
यो मुत्ने ठाउँ हो भन्दै।
मुत्ने ठाउँ भनेर मुत्ने ठाउँ देखाइदिनु पऱ्यो नि त। त्यसो भने मान्छेलाई पिसाब कतिखेर लाग्छ कसलाई के थाहा,
मुत्ने ठाउँ देखाइदिनु पर्यो।
बनाइदिनु पऱ्यो नि त। त्यस्तो मान्छेले
सही हो,
देखाइदिनु परेन भनेको।
पऱ्यो पऱ्यो।
मलाई कतिखेर पिसाब आउँछ मलाई के थाहा, कहाँ हिँडेको मान्छे त पिसाब आयो ठाउँ छैन त के गर्नु त अनि?
त्यही त हो नि। अन्त
अब के पेटमै मुतेर हिँड्ने कुरो भएन।
त्यही त होइन, त्यस्तो सिचुएसनमा त दिइहाल्नु पर्छ यार। कहाँ अब त्यो अनि
अनि डक्टरले भन्छ पिसाब रोकेर राख्नु हुँदैन भन्छ, अनि के चाहिँ गर्नु त?
अनि मान्छेको हिसाब र पिसाब क्लियर हुनुपर्छ।
च्यापेर राख्नु होइन, अनि
हिसाबहरू क्लियर नहोस् केही हुन्न कि, पिसाब डक्टरले भन्छ क्या पिसाब रोकेर राख्यो भने किडनीमा असर गर्छ के के
अनि
अनि त्यस्तो सिचुएसनमा त बसेर पनि दिनुपर्छ।
भन्छन् क्या। अनि कहाँ खोज्नु त अनि बिचरा।
अनि ठिकै ठिकै के हो के हो।
अनि ऊ चाहिँ अनि क्यामेरा बोकेर लाइभ गरेर जाएर हुन्छ भनेको त्यस्तो
अनि कपी गर्ने टन्न छन् फेरि नि।
के गर्ने भने
कपी गर्ने कि मतलब हुन्छ नि, क्यारिकेचर गर्ने।
त्यही त मान्छेले त्यसलाई राम्रो भन्नु, त्यो चाहिँ राम्रो होइन क्या। त्यो त उसले ऊ चाहिँ के भयो भने ऊ चाहिँ कानुनभन्दा धेरै माथि गइसक्यो क्या त्यो दिदी अहिले।
त्यो चाहिँ मलाई त्यस्तै लाग्छ दाइ।
मलाई पनि होइन लाग्ने भएकै कुरो चाहिँ हो, लाग्ने कुरो जस्तो होइन नि।
मलाई नि त्यो मैले एक दुईवटा कुरा चाहिँ मलाई मन परेको त्यो दिदीले गरेको होइन, तर त्यो मैले चाहिँ त्यो टमाटर जस्तो कुरा त्यस्तो सानोतिनो कुरा अल्झिएर बस्ने होइन क्या त्यो दिदी। अब त्यस्तो राम्रो गर्छु भन्ने मान्छेले अलि ठुल्ठुला दलाललाई समात, सुन तस्करीलाई गएर समात,
अनि हो समात।
तिनीहरूलाई गएर समाउनु सक्नेले
देशको महँगाइ बढाउनेलाई समात न होइन।
सकिन्छ भने त्यस्तोलाई गएर नि त।
ए बाबा टमाटरमा 2 रुपियाँ बढी लियो बिचरा गरिबले गएर छोराछोरीलाई पढाउँछ भने लियोस् न, लियोस् 2 रुपियाँ बढी, त्यही त।
उसले पनि त्यस्तै किन्यो होला नि त बिचराले, उसले पनि दुई खालकै टमाटर किनेर ल्यायो होला नि त।
अनि अन्त त्यसमा चाहिँ त्यति सानोतिनो कुरा भयो क्या, त्यो झिना मसिना कुरा अल्झी जस्तो भयो क्या। ठुलै गर्छु भने नि ठुलो गर्नु पऱ्यो दिदी है, त्यस्तै हो कुरा।
होइन ठुलो गरे पनि नगरे पनि कसैलाई पब्लिक गर्न पाउँदैन, त्यो कुरो चाहिँ ग्यारेन्टी हो।
त्यो चाहिँ ओपनली होइन, त्यो बिचराहरू त अब ल सुन्नु न।
होइन कि बकाइदा संविधानमा जसले जसलाई भिडियो खिच्न पाउँछ जुन अवस्थामा पाउँछ लेखेको छ भने खिच त भयो, होइन भने ओपनली कसैले पनि खिच्न पाउँदैन क्या।
पाउँदैन नि।
त्यो बिचरा त्यो पसलको मान्छे नि नर्भस हुने कि बिचरा, अब यत्रो क्यामेरा तेर्साइदिएर माइक लिएर जाँदाखेरि त अफकोर्स जोन डराइहाल्छ नि यार।
कस्तो नर्भस हुने कुरो होइन, उसले देश बेचेर खाएको हो र त्यत्रो भिडियो बनाएर
त्यही त,
त्यही त भनेको,
सार्वजनिक गर्नुपर्ने भनेको।
अनि देश बेच्नेको छैन।
त्यही त भनेको।
टमाटर बेचेर खाँदैछ कि बाले भन्यो भने महँगो होस् कि सस्तो लियोस् नि,
चिप्समा पानीमा 2 रुपियाँ महँगो लियो भनेर त्यो चाहिँ अलि त्यो पब्लिक चाहिँ अलि ओपनली है।
त्यो त एकदम उयो हो क्या। उसलाई चाहिँ जे मन लाग्यो त्यही गर्न पाएन नि भनेको त्यो दिदीलाई चाहिँ।
त्यो त्यो मान्छेहरूको चाहिँ अलिकता अब इमेज पनि त डाउन हुन्छ नि बिचरा। त्यो उसले व्यापार गरिरहेछ, 2 रुपियाँ बढी लियो, अब त्यो सपोज अब त्यो के हो what ever होइन, त्यो उसको पब्लिकमा इमेज त नराम्रो बस्यो नि त होइन।
होइन अनुहार चाहिँ उयो गरेर बरु ब्लर स्लर गरेर उयो बोली चाहिँ राख्छ भयो नि त, सकिन्छ त्यति त गर्न सकिन्छ नि त, कसैलाई पब्लिक गर्न पाइन्छ भनेको मिडियामा
मान्छे क्वाप्पै कोपेर मान्छे मारेका मान्छेलाई त यस्तो लाएर जान्छ नि त दाइ।
लान्छन् भने उसले टमाटरमा एउटा 50 रुपियाँ अर्कोमा 100 रुपियाँ फरक होला नि त, टमाटरको पनि क्वालिटी होला नि त, हुन्न र भनेको।
त्यही त, एउटा चाइना डाला चाइनाको सस्तो भयो, अनि यता त
अलिक म नेपालको लोक नेपाल घर गाउँघरमै पनि तिम्रो हेर न, लोकल कुखुराको अन्डा र ब्रोइलर कुखुराको अन्डा फरक हुन्छ नि, दाम फरक हुन्छ क्या।
हुन्छ हुन्छ। अनि
त्यहाँनिर किन लोकलको सस्तो महँगो ब्रोइलरको सस्तो भन्दै जानु, न्यु खोज्नु जानु, दुइटा हेर्दा अन्डा सेतो सेतो छ, कुखुराकै ठुलो भन्दै न्यु खोज्दै जानु
अन्डा त उस्तै छ दुइटा हुन्छ होइन। त्यो पनि करेक्ट हो, करेक्ट। त्यही हो, उसले माल कहाँबाट ल्याएको हुन्छ के हुन्छ होइन।
हुन्छ नि त, त्यस्तो हुन्छ। अनि महँगो भयो अरे ल, महँगो भयो भने त्यसलाई पब्लिक गर्नुहुन्न क्या, ऊ मान्छेलाई चाहिँ पब्लिक गर्नुहुन्न क्या, त्यो टमाटर मात्रै देखाएर बन्द उयो गर्दा चाहिँ हुन्छ क्या।
सही हो दाइ। बिचरा त्यो मान्छे कस्तो माया लाउँदो भएर बस्छ नि, चुप्प लाएर रियाक्सन एकदम रियाक्सन
होइन डर हुन्छ क्या जसुकैलाई पनि, तिमी पनि केही काम गरिरहेको हुन्छौ, आएर तिन चारवटा क्यामेरा तेर्साएर माइक तेर्साएर जबरजस्ती गर्नु डर हुन्न भनेको मान्छेलाई।
अनि
भइहाल्छ नि, किन नहुनु अन्त।
कसले रोकेन नि त्यो बेलामा त।
अनि त्यही खम्मा गएर मुतम मुतम हुन्न नि,
तिमी अब किन
त्यतिरै तिन चारवटा क्यामेरा ल्याएर तेर्साउँदै आयो भने त अनि गएर मुतम भइहाल्छ नि।
त्यही त भनेको त होइन, त्यो चाहिँ गलत हो, त्यसो भने चाहिँ त्यो त एकदम गलत हो क्या। होइन मान्छेलाई पब्लिक गर्नु गलत हुन्छ क्या। होइन संविधानमै बकाइदा जसले जसलाई पनि जहाँ जतिखेर पनि खिचेर भिडियो सार्वजनिक गर्न पाउँछ लेखेको छ भने नर्मल हो, होइन भने कसरी ऊ चाहिँ संविधानभन्दा माथि भएर उसले जे मन लाग्यो त्यही गर्न पाइन्छ।
त्यो त हो, सही हो। के गभर्मेन्टले राइट देखा त्यो दिदीलाई राइट्स पुरा ल आशिका ल तैँले गर झ्याम झुम मान्ने त्यो भने त छुट्टै कुरा भयो होइन।
आफू कि उसलाई मात्रै दिएको छ भने छुट्टै कुरो, त्यो चाहिँ अब हामीले विरोध गर्नुहुन्न, होइन भने उसले पनि पाउँदैनन् क्या, उसको पनि भिडियो बनाउनु पर्ने हो क्या, त्यस्तो गर्दै गर्दै
ए बाबा पुलिसले त वारेन्ट बिना कसैको ढोका ढकढकाउनु पाउन्न दाइ यार।
पाउँदैन।
पाउँदैन।
अनि उनले त झ्यामझुम जाने च्यापचुप पारिदिने हो क्या।
त्यही त भनेको त। अनि ऊ त मैले अहिले भने अहिले उसमा त उसले त जे गर्यो कानुनभन्दा ऊ माथि भएन नि भनेको।
त्यही हो, पब्लिक सपोर्ट नि पाइन् त्यो दिदीले अहिले होइन।
पब्लिक चाहिँ कामै नलाग्ने सपोर्ट दिन्छन् क्या, जसलाई जे गर्यो त्यही राम्रो भनिदिन्छ।
हामीले नि हल्का बुझ्नुपर्छ क्या गाइस, त्यो गरेको त हाम्रै लागि हो, तर पनि अब उसले के कस्तो वेमा कसरी गरिरहेछन् भन्ने कुरा नि हेर्नु पर्यो नि त होइन।
उस अरूको त गर्ने मान्छेको पनि व्यक्तिगत हेर्नु पऱ्यो क्या। उसले 50 रुपियाँको टमाटर महँगो लियो भन्ने बित्तिकै उसको सार्वजनिक गरिदिनु मिल्छ भने त्यो भिडियो त सारा नेपालीले हेर्दैन नि,
हेरिहाल्छ नि बिचरा।
अनि उसको त जिन्दगीभर देखिँदैन त्यो भिडियो भनेको। अनि उसले त्यत्रो ठुलो अपराधै गरेको होइन नि त, त्यस्तो गर्ने गरी त ल्यायो होला नि, महँगो होला नि, पर होला नि, बिचमा कसले बेच्यो होला, कतिमा बेच्यो, कसले के गर्यो, परिहाल्छ नि, सामान्य हो नि।
त्यही त। अनि त्यही त भने चाइनिज साओमी र आइफोन एउटै हुन्छ भनेको क्या।
हेर्दा मोबाइलहरू पनि नि हेर्दा त उस्तै त हुन्छ नि,
अनि त्यही त भनेको।
कुनै महँगा हुन्छ नि, कुनै होला नि त्यसमा राम्रो होला नि, केही होला,
एउटा टमाटर नबिग्रिने होला 10 दिनसम्म, एउटा भोलिपल्ट फ्यात्तै हुने होला होइन।
अलिक उयो डेट उयो हुन्छ नि त, अलिक एक्सपायर
अनि एउटाले हल्का पुरा त्यो औषधि धेरै हालेको होला, एउटा अर्ग्यानिक तरिकाले गोबर, गाईको गोबर सोबर हालेर बनाएको होला होइन।
हुन्छ नि त्यस्तो लोकल हरेक त्यस्तै त हुन्छ नि सबै कुरो।
त्यसमा हुन्छ फरक।
अनि त्यसरी गर्न मिल्छ भने त्यो चाहिँ गलत हो क्या त। झोला बोकेर हिँडेर भिडियो खिचे जस्तो सजिलो चाहिँ हुन्न क्या अर्कालाई पब्लिक गर्न।
त्यो झोलाभित्र चाहिँ के छ होला क्या दाइमा?
के छ होला?
त्यही तिमीले भनेको त्यो झोलै रहेको होला, त्यो झोला चाहिँ किन छोड्नु, यही रहेको झोला चाहिँ किन फ्याल्नु भनेर बोकेको होला,
झोलाभित्रै चाहिँ रिसाउने औषधि छ जस्तो लाग्छ
रिसाउने औषधि,
हुनसक्छ
दाइ।
ऊर्जा दिने औषधि।
ओहो यसलाई त रिस पुगेन भनेर औषधि झिकेर खाइदिइहाल्ने क्या दाइ।
होइन। त्यो त हुन्न क्या, जतिसुकै गरे भने कर्मचारीलाई अब उयो गरेर चाहिँ हुन्छ।
दिदी फेरि जर्मन हो नि बस्ने, नेपाल
ए जर्मन हो, जर्मन सिटिजन हो दिदी?
जर्मनसँग बिहे भएको छ नि त।
ए जर्मनीसँग बिहे भएको हो उसको चाहिँ,
ए हो, ए त्यस्तो हो।
अहिले त नेपालमा भ्याकेसनमा आए जस्तो होला नि त।
ए भ्याकेसनमा,
थर्काउँछ नि, जान्छ नि फेरि जर्मन पछि कसले के भन्छ।
ए त्यस्तो हो।
अनि
अनि त्यस्तो छुट रहेछ त, त्यसो त नेपाली नागरिक त त्यागेको होला नि त होइन।
छैन, नागरिकता त छैन त्यो थाहा भएन, तर जर्मनसँग बिहे भएको, जर्मनमा बसेर अहिले चाहिँ फिल्म फलो भएपछि जर्मन गयो नि क्या दिदी।
ए
त्यही त होइन, त्यो अरू उसको बिहा म मतलब भएन, जेसुकै जोसुकै बिहे गरौँ घुमौँ राख्नु मतलब भएन, तर कसैलाई खुलेआम भिडियोमा ल्याएर आफ्नो उयसको लागि ऊ त आफ्नो पनि हिट हुने हो नि त, त्यहाँ अर्कोलाई फ्लप बनाउन आफू किन हिट हुनु?
अँ आफू त ऊ त हाइपमै पुगिहाल्ने भयो नि।
अहिले त्यही कारणले त हाइटमा पुग्यो नि त। त्यस्तो गर्ने मान्छेले आफ्नो नाम पनि लुकाएर गर्नुपर्छ क्या, सकिन्छ आफ्नो नाम आफ्नो अनुहार त्यस्तै हो क्या गर्ने भने। अनि उसलाई अर्कोलाई पनि त्यस्तै गर्नु, आफ्नो चाहिँ राम्रो काम गऱ्यो भने त्यसरी देखाउनुहुन्छ, के चाहिँ गरेको र त? यो मोबाइल लिएर खिच्नु तिमी पनि सक्छौ, म पनि सक्छु, ऊ पनि सकिहाल्छ नि अर्काको।
त्यही त। अझ अझ कोही कोही केटाहरू त जोसिएर क्या मनी बनाउन सक्छु भिडियो भन्दै पुरा खिचिदिने क्या उनीहरूले नि क्या, पुरा उसैको अगाडि क्या।
त्यही हो नि, सामान्य हो नि, किन खिच्दैन?
अँ कोही कोही सही त हो।
उसको पनि हामी बनाउन सक्दैनौँ।
अनि त्यस
उसलाई चाहिँ के अधिकार छ त अर्काको त्यसरी भिडियो सार्वजनिक गर्ने?
त्यही त भनेको, त्यो कसरी पाइन् त्यो अधिकार कसले दियो भन्ने कुरा।
कसले दियो?
अब गभर्मेन्टले छुट्टै अधिकार दिएको भए त त्यो हामीलाई थाहा भएन, नत्र त तिमी हामी जस्तै नागरिकै हो नि होइन।
अनि एक दुई दिन आउँछ मिल्यो
तपाईँले त चिलपिल हेर्नुहुन्न त्यही?
फुल हेर्दै मैले पनि त्यही अहिले हेर्छु, त्यो ठग अफ लाइफ भन्ने एउटा छ, त्यसमा हेर्ने हो क्या।
अस्ति 100K पुऱ्यायो नि त बुढाहरूले सब्सक्राइबर।
उनीहरूको हजुर पुरै
युट्युबमा।
त्यस
युट्युबमा
हजुर,
दाईहरूले राम्रो गरिरहेको।
उसको चाहिँ को हो, ए चलाउने चाहिँ को हुन्, सबै भएर चलाउने भनेको एउटा त हुन्छ नि त सुरु।
त्यही दुइटा हुन् क्या,
त्यो उत्सव दाई र
उत्सव दाइ र क्षिति दाइ होइन?
उत्सव दाई र एउटा दारी पाल्नेवाला छ नि क्षितिज, दुईजना
ती दाई हुन्
हजुर, तपाईँ जस्तै क्षिति दाइ त होइन, दारी सारी पाल्ने ट्याक्क।
हुन्। दारी चाहिँ यहाँ छ बुढोको, अस्ति जापान घुमेर आएको केटा,
के त्यत्तिकै उयसमा
घुम्न भिजिट। उत्सव दाईको चाहिँ जेस रमाइलो मान्छे गफ हेर्नु न क्या दिन्छन् बुढा,
गफ त
होइन होइन, कमेडी राम्रो गर्छन्
कमेडी प्लस त्यो दाईले चाहिँ नलेज पनि छ क्या दाई, जे कुराको नि।
नलेज
त्यो
त्यो दाई होइन जेसुकै कुरामा नि बोलिदिनुहुन्छ क्या।
होइन, जे पनि बोल्नको लागि नलेज त चाहियो नि त।
नलेज अनि हावा बोलेर त मान्छे
त्यही त भनेको, तपाईँ
त्यत्तिकै हावा बोलेर त एक दिन बोलिन्छ, दुई दिन बोलिन्छ,
अनि कसले हेर्छ त अनि?
साइन्सको, स्पेसको अनि नेसनल इन्टरनेसनल जे कुरा गरे नि बोलिदिन्छन् क्या बुढा, हरेक कुरामा क्या कस्तो मिठो बोल्छन् क्या त्यो मान्छे।
उयो अध्ययन गर्नुभएको होला क्या दाइले।
त्यो दाईलाई चाहिँ होइन एकदम नलेज क्या, मलाई चाहिँ साह्रै मनपर्छ यार त्यो दाई, म पहिल्यैबाट फ्यान छन्।
पहिले चाहिँ के गर्नुहुन्थ्यो दाइ? पहिलेदेखि नै त यस्तोमा
खास यो सो लगभग 4 वर्षै भयो, सुरु भएको चाहिँ 4 वर्ष भयो
हो, पहिला के गर्नुहुन्थ्यो सो भन्दाखेरि?
त्यो चिलपिल पोडकास्ट
पोडकास्ट। पहिला त्यो दाईको त क्याफे छ क्या, बन्दीपुरमा क्याफे छ, अनि क्याफे स्याफे गर्नुहुन्थ्यो। अनि मैले नि त्यही चिलपिलबाटै त हो नि त्यो दाइले चिनेको पछि।
त्यो दाइले पनि अहिलेसम्मको भित्र भएको भडास अहिले निकाल्दै हुनुहुन्छ क्या, कहाँ निकाल्ने कहाँ निकाल्ने भएको, त्यो चिलपिल निकालेर भएको सब निकाल्दै हुन्छ क्या दाइले पनि।
ओ उत्सव दाइले नि कहाँ भडास बुढाको ह्युमर पनि मिठो छ क्या त्यस।
राम्रो छ होइन। त्यो कमेडी गर्नु भन्ने मान्छे हो कि झन् गाह्रो हुन्छ क्या, जसले जेसुकै
लास्टै
अनि
भन्यो कि मान्छेलाई हँसाउन क्या त्यति सजिलै हुन्छ भनेको हो।
त्यही
कमेडी दरबार सरबारतिर पनि गर, सोमा नि फेरि बुढाको पन्च फेरि यस्तो हुन्छ कि वान लाइनवाला पन्च हुन्छ क्या।
रुवाउनको लागि त मान्छे रुवाउनको लागि त अलिकति न्याउरो अनुहार लगाएर यसो रुइदो जस्तो भयो भने त अर्काको आँखा त्यत्तिकै आउँछ क्या, त्यत्तिकै कति दुःख। फिल्म हेर न, त्यो फिल्ममा त्यत्तिकै मान्छे रुँदैन हेर्दा हेर्दा एकैछिनमा, हाँस्न धेरै गाह्रो पर्छ त मान्छे।
अनि
तर त्यो दाइ चाहिँ यस राम्रो कुरा भइरहेको हुन्छ, थग लाइफ कोरियाको यताउता भन्दा चाहिँ खुसी लाग्छ।
राम्रो हो नि,
लाइभ गर्ने चिलपिल चिलपिल ग्याङहरू आउँछन् कि केटाहरू।
चिलपिल चिलपिल यो चिलपिल
त्यो सोबाट होइन मलाई जस दुई चारवटा म्यासेज पनि आएको थियो क्या, तिमीले चिलपिललाई सपोर्ट गर्छौ बरु, त्यही भएर हामीले तिमीलाई सपोर्ट गरेको भन्नेवाला म्यासेजहरू नि आउँछ क्या।
त्यही हुन्छ, एउटाले अर्कोलाई सपोर्ट गर्ने त हो भनेको।
तर जे ठिक छ यार दाइ, मलाई चाहिँ खास एकदम पहिलेबाट मनपर्ने म
अब पोडकास्ट त्यो चिलपिल सुन्नेबाट हामी तिमीले चिलपिललाई पोडकास्ट लिने भन्ने हो क्या अब भनेको,
खै अब नेपाल गएर भेट्ने कुरो छ
भेट्ने कुरो छ
लिने हो क्या, त्यही हो नि त होइन,
दाइलाई चाहिँ त्यो भेट्न चाहिँ मन छ। मैले दाइलाई म्यासेजमा पनि भनिरहेको हुन्छु क्या, कहिलेकाहीँ म्यासेज गर्छु म, कुरा नि गर्नुहुन्छ कहिलेकाहीँ मसँग, नेपाल गएर भेट्नुपर्छ यो भाइ भन्दै बुढाको फेरि बोल्ने स्टाइल त त्यही होइन।
त्यही भएर त्यस्तो राम्रो हुन्छ क्या
जेस मलाई भेट्न चाहिँ एकचोटि रहर छ, पुरा भेटेर पुरा चिलपिलमा जानुपर्छ मात्रै भन्ने क्या, लाइभमा गयो भने नि सबले त्यही भनिदिने क्या।
भेट्नुहुन्छ तपाईँले। अनि लाइभमा
अब
चिलपिलमा। अनि ती त गयो त पोडकास्ट चिलपिलमा गएर एक हान्ने त भयो त,
अब त्यो दाइहरूले बोलाएर भयो भने त म गइहाल्छु नि,
जाने
किन त्यही त,
हेरौँ अब पछाडि के हुन्छ। तर जेस
त्यही त हो त, एउटाबाट अर्कोमा, अर्कोबाट अर्कोमा अलिअलि गर्दै जाने नि।
त्यो अस्ति हाम्रो युट्युबको च्यानलमा नि उत्सव दाईको कमेन्ट छ नि,
एउटा
उत्सव दाईको कमेन्ट छ कि मैले यसो हेरेको आइ यो को भनेर उत्सव सापकोटा प्रोफाइल खोलेर हेरेको त उत्सव दाई क्या।
सापकोटा हुन्।
सापकोटा सापकोटा दाई,
मलाई त्यो थियो नि त उच्च दाइको अस्ति ठग अफ लाइफमा हेरेको, त्यो के केटीको नाम पपी के हेर्नु छ,
पबी मिस पबी,
मिस भाभी
हो त्योसँग एउटा त्यो हरिब लागेको थियो क्या मलाई।
ए नौ नौ पटक भन्ने
तिनजना त नौ नौ पटक
त्यस्तो त बुढाले आइपिक ठाउँको ठाउँमै दिइहाल्छन् बुढाले। तर जेस रमाइलो छ सो चाहिँ रमाइलो। रुटिन अफ नेपाल बन्दाले नि हाल्दै थियो अलि अस्ति,
अहिले खतरा चलेको छ अरे त
राम्रो छ, हाइप लिइरहेछ।
यिनीहरू। अहिले त निकै नेपालमा त्यस लगभग आधीले पहिलेको जस्तो मन पराउनु छोडिसकेको छन् क्या।
कसलाई अलि यो टिकटकरहरू
त्यही दुइटा छन् नि, दुइटा टिकटकर।
अनि अब कहाँ त्यसो भनेपछि त अनि मान्छेहरूले मन पराउनु नि,
अनि म चाहिँ भन्छु कसैले अर्कालाई होच्याएर भन्छ नि त्यसको उयो नगरेर पुरा इग्नोर गरिदिनु सक् आफै। त्यो यो टिकटकमा त केही गर्नै पर्दैन, त्यसलाई यो जति यो फलो गरेको छ नि अनफलो गरिदिनु सकियो भने त्यसको
त्यही त भनेको।
सक्यो।
के जिरो हुँदैन क्या तिनीहरू, कसले हेर्छ भने
जिरो हो नि।
अनि
त तिनीहरू चाहिँ घोची घोची परिदियो भने चाहिँ गुलाब दिने के दिने जस्तो फेरि माथि गइहाल्छ नि।
दिने बाइक दिने
गुलाब दिने हो नि त, कार दिने।
काम नभएर
झन् यो हेर्नु न हेर्दाखेरि पैसा कमाउनु कति गाह्रो हुन्छ यार, म त सक्दिनँ यार त्यसरी गिफ्ट गरेर फाल्न त यार।
म त दिँदिनँ, म नि दिँदिनँ। म पनि आफ चाहिने भन्दा खर्च गर्नै सक्दिनँ, अब अर्कालाई दिन त छोडिदेऊ न।
अनि
आफ्नै त कति चाहिने कुरोहरू तिमी सबै आफ्नो आवश्यकता पुरा गर्न सक्छौ,
त्यही त भनेको, अनि कहाँ सक्नु दाइ,
इच्छा कसरी पनि पुरा गर्न सक्छौ सक्दैन नि, कति हुन्छ हुन्छ नि मान्छेको।
अनि सक्दैन। आफ्नै इच्छा पुरा गर्न नसकेला अरूको इच्छा पुरा गरिदिनु पर्छ।
अर्कालाई त्यो मरि मरि दुःख भएर दिनु अरे, बरु खाने हो आफै मस्तले।
ठिक छ, उनीहरूले अब राम्रो काम नै गरेको भए त्यो ठिक छ, राम्रो काम गरेको भए ठिक छ, ल गरे, राम्रो काम गरेको बेलामा त सपोर्ट हो होइन, त्यो चाहिँ गलत त्यसरी गाली गर्नु
होइन यस्तो क्या आफू राम्रो काम गर भन्दै अर्कालाई होच्याएर भनिदिनु पनि मिल्दैन नि त।
त्यो मिल्दैन।
राम्रो काम गरौँ कि नगरौँ नि, उसको कन्टेन्ट बिना टिकटक नचल्ने के भात खा भात मेरो उयोले भात खायो के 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 हिजोबाट के के भन्दै थियो क्या त्यस्तो भन्छ।
भात खाने बोल्न आउँदैन रे नेपाली जनतालाई।
बोल्न आउने मान्छेले बोलेको त्यस्तो हुन्छ,
त्यही
होइन बोल्न नआउने त्यही बोल्न नआउनेसँग के गरेर आउनु पहिलो कुरो।
त्यही त भनेको।
बुढो चाहिँ कहाँको हो त? बुढो चाहिँ अमेरिकन होइन त त्यसको बुढो।
तपाईँको बुढोलाई पनि बोल्न आउनु होला नि एकचोटि,
किन कसरी आएको त? नेपालीहरू हुन्छ, ऊ पनि नेपाली हो नि त।
त्यो यस्तो वाला त होइन, मेरो बुला मेरो बाबा भन्ने वाला त होइन बोल्ने।
त्यही भन न, ऊ नेपाली हो भने नेपाली सबै त्यस्तो हो नि त, उसको बुढो पनि नेपाली हो नि त।
त्यही त
अनि किन त्यस्तो मान्छेसँग बिहे गरेर आउनु त?
त्यही हो क्या, भैमाना भाँडा अब भन्छ नि त्यस्तै हो क्या दाइ।
अनि के टाढा भन्छन् नि,
भैमाना भाँडा के टाढा भने जस्तो।
त्यस्तै हो।
अनि के भन्छ अरे अस्तिको एपिसोडमा त्यो उसवाला नि डेन्जर चल्यो क्या दाइ, त्यो विदेशीहरूलाई बिहा गर्न नि नेपाली विदेशी आउनुपर्छ भन्नेवाला
होइन यस्तो हो मान्छे अब के मैले कमेन्टमा हेरेको हामी साउ के भन्छ 10 तोला सुन किन चाहियो भन्ने कुरो हो कि, तर त्यो चाहियो भन्ने कुरो नहुँदा पनि हुन्छ हुन त, तर न तिमीले भने जस्तो छोरी नै दिँदैन नि त त्यहाँ, त्यस्तो अवस्था पैसा नहुनु भने।
हुन्छ। कहाँ दिनु अब हट, पैसा नहुने भने त पैसै रहेछ क्या दाइ। अहिले त यो युग त पैसाकै युग रहेछ दाइ यार।
मैले पनि मेरो पनि विचार चाहिँ त्यस्तै लाग्छ क्या।
कसम। म कसले हो भन्दा सुजन जिम्बाले भन्छ पैसै चाहिन्छ, पैसै हो, पैसा नभए के सम्झ।
पैसै हो हो,
म एकदम एग्री गर्छु क्या दाइ अहिले त्यो कुरामा।
त्यही त,
पैसा नभए त कहाँ यार।
पैसाले कति रोल खेल्छ भन्ने थाहा हुन्छ नि त्यो।
होइन पैसा, होइन पैसा भएको मान्छेसँग नि जो पनि जस्तो सुकै मान्छे बानी व्यवहार खराब होस् जे होस् अलिक झुकेरै कुरो गर्छन् क्या तिम्रो।
गरिहाल्छ नि अब।
पैसा नहोस् त तिमी जतिसुकै इमान्दारी राम्रो होस् त उल्टो पेलेर बोल्छ क्या तिमीलाई।
अनि त्यही त भनेको, पैसा पैसा हुने मान्छेले चाहिँ अब अरूलाई डोमिनेट गरेर हेपेर बोल्यो अरे नि यो यस्तै हो यस्तै
यस्तै हो, पैसा के पैसा कमाएको छ भन्न पनि सुहाउँछ भन्ने खालको त्यो हुन्छ,
भन्नु आउँछ
त्यस्तो वाला छ क्या लजिक।
त्यस्तो भन्छन् क्या तिम्रो।
भन्छन्, अनि
पैसा कमाएको छ उसले ठिकै पनि हो नि त भन्छन्। अनि त्यही पैसा नहुने मान्छे खाना पाउनु छैन, ऊ अर्कालाई पेलिरहेको भन्छ क्या, त्यस्तो हुन्छ क्या।
अर्काले पेलेर छ।
सोच हेर्ने दृष्टिकोणै फरक हुन्छ क्या।
एकदम उयो छ क्या। त्यही भएर पैसा चाहिँ जसरी पनि कमाऊ है केटा।
त्यही भएर
पैसै कमाउनु पर्छ दाइ, नत्र त सकिन्न।
अर्काले मुत्दै गरेको फोटो भिडियो बनाएर हुन्छ कि अर्काले दुईवटा टमाटर बेच्दै गरेको हुन्छ कि भिडियो चाहिँ बनाउने हो, पैसा चाहिँ कमाउने हो क्या जेसुकै गऱ्यो भने।
पैसा चाहिँ नकमाइ हेर्नु, पैसा पैसा नकमायो भने त दाइ आफ्नै देशमा फर्किन नपाउने भयो।
छैन नि,
अनि
कसरी फर्किने, के आधारले फर्किने, के एउटा स्ट्यान्डर्ड नबनाइकन फर्किने कुरै भएन।
अब गएर फर्केर पनि गर्नु के छ
भोलि त्यही समाजले क्वेसन गर्छ क्या तपाईँले, तँ यत्रो वर्ष विदेश गएर के गरिस्,
अब पुरै नि।
अनि
कहाँ के गरिस्, कहाँ घडेरी किनिस्, कतिवटा घडेरी किनिस्।
समाजले त गर्छ गर्छ, फ्यामिलीले पनि गर्छ हो त्यति बेला त।
त्यही त।
एकदम सही सही कुरो हो।
अनि समाजले त झन् यसै पनि गर्छ।
समाजको त मतलबै भयो भने तिमीले सही कुरो, समाजले अब गरे पनि त्यस्तो टर्चर हुन्न नि त,
अनि
हाम्रै फ्यामिलीमै दुईवटा छोरा मध्ये एउटा युएस छ, एउटा ल खाडीमा छ भने दुईजनालाई गर्ने बिहेभियर सेम हुँदै हुन्न ल।
फ्यामिलीले पनि भन्छ नि, हुँदै हुन्न ल।
हुँदैन।
म ठोकेरै भनिदिन्छु ल।
अनि
त्यो कसैको पनि हुँदैन। मान्छेले भन्न चाहिँ
बाबुआमाको माया माया भन्नु भन्छ नि होइन, त्यहाँनिर एउटा फरक भइहाल्छ क्या,
वास्तवमा देखिन्छ क्या।
देखिहाल्छ क्या।
होइन अब त्यो बाबुआमाले गर्न, अब हामी पनि बाबुआमा हुन्छौँ नि त, बाबुआमाले गर्न चाहेर भएको हो कि नचाहेर भएको हो कि, तर छुट्टिन्छ क्या, फरक चाहिँ छुट्टिन्छ क्या।
छुट युएस सपोज सुन्नु न,
जुन जस कमाउने भनौँ न, ए युएस युएस नभनौँ, एउटा कमाउने छोरो।
यो कमाउने नै भन्दा हुन्छ, युएसै चाहिन्न।
होइन उदाहरण युएस भएको छोराको बुढी त्यहाँ घरमा छ, अनि यता खाडीमा भएको छोराको बुढी घरमा छ, घरमा बाबुआमा छन्, त्यहाँ दुईजनालाई गर्ने व्यवहार नै फरक हुन्छ क्या दाइ?
अब यस्तो त्यो तिमीले भने त्यो जुन कमाउने बुहारीले तिमीलाई जे भने पनि राम्रो नराम्रो भने पनि त्यो वास्तव हुन्न क्या।
हुन्न, किन भन्दा पैसा छ नि त बढी।
अनि अर्को जुन नकमाउने बुहारी, बुहारी मात्रै किन नकमाउने बुहारी, छोरा, सासू सबै परिवारको सदस्य जो कोही छ भने त्यसले त्यही कुरो गर्छ, एउटै कुरो गऱ्यो भने सुन्नमा फरक हुन्छ क्या, अर्थ छुट्टै लगाएर बुझ्ने हो क्या।
त्यही त क्या, त्यो चाहिँ अफकोर्स हुन्छ दाइ, हुन्छ।
त्यो चाहिँ जहाँ पनि हुन्छ क्या त्यस्तो।
पैसा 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 छ भने तिमी यो टपमा हो क्या जहाँ पनि क्या, जेसुकै कुरामा नि क्या।
एकदम एकदम।
अहिलेको यो टाइममा चाहिँ पैसा भएन भने गाइज है,
पहिले चाहिँ मान्छेले पहिले बरु हाम्रो बाबुआमाहरूको पालामा चाहिँ पैसाको त्यस्तो उयो गर्दैन थियो क्या।
त्यति बेला त खाना लाउनै दुःख थियो, बिहान बेलुका हात मुख जोड्न पाए भयो भन्ने हुन्थ्यो नि त।
होइन खालि मतलब त्यो भयो भने इज्जतमा पैसामा तुलना हुन्न थियो क्या त्यतिखेर चाहिँ। खाना
त्यति बेला नि हुन्थ्यो होला नि, हुन त खानदानी भन्ने जग्गा जमिन कति भन्ने त त्यति बेला नि हुन्थ्यो। तर अहिले चाहिँ, अहिले हेर्नु न मान्छेहरू विदेशी लाए होइन, अब यताउता अब दुनियाँसँग हामी नि त्यही लेभलमा चल्नुपर्छ भन्ने सोचाइ भयो नि त मान्छेहरूको सबैको।
अहिले त झन् विकारले छ क्या। त्यही भयो, त्यही त।
अब इन्टरनेटको थ्रुबाट सब स्क्रोल गर्दाखेरि सबै देखिन्छ दुनियाँमा के चलिरहेछ, कहाँ के भइरहेछ।
होइन राम्रो हो कि नराम्रो हो त्यो पनि थाहा छैन है। तिमीलाई कस्तो लाग्छ? अब मान्छेले पढ्दै भने जस्तै युएसए जाने मान्छे र अर्को जुनसुकै अलिक कम आम्दानी हुने देशमा जाने मान्छेलाई त्यहाँ जेसुकै गर्नु, बुहारी खोज्न जानुहोस् या छोरी हेर्न दिनुहोस्, त्यहाँ छुट्टिहाल्छ क्या।
एयरपोर्टमा छोड्न आउँदाकै कुरा गर्नु नि तपाईँ। ल तपाईँ साउदी अरब जाने मान्छे बिचरा इन्टरनेटमा देखिन्न कति बिचरा त्यो यस्तो बुढो चप्पल लाएर गएको मान्छेले छोड्न जाने मान्छे कोही हुन्न क्या बिचरा, यसरी सेल्फी लिएर हुन्छ क्या।
एक्लै चप्पल लाएर गएका बुढाबुढी जानुहुन्छ नि,
अब अस्ट्रेलिया जाने, क्यानाडा जाने, युएस जाने होइन भने घेरिएर पुरै गाउँै आउँछ क्या
कहाँ आउँछ
अनि
मान्छे। छोरो काठमाडौँ छ ल यो दिन फ्लाइट भनेपछि पुरै गाडी रिजर्भ गरेर पुरै टोली नै आउँछन् क्या।
त्यहाँ, केही पाइन्छ भनेर त आएको होला नि होइन।
त्यही त त्यो हो, त्योनिर चाहिँ हाम्रो समाज एकदम अर्कै छ क्या दाइ।
बिना स्वार्थ त नि कसैले केही हेर्नै छोड्यो क्या आजकल त नि,
छैन दाइ, छैन,
अनि
हेर्दै
बिना स्वार्थ र आफ्नो फाइदाको लागि जो कोहीले पनि हेर्दैन क्या यहाँ, कसैले होइन कि।
हेर्दै हेर्दैनन् क्या दाइ। दुनियाँमा कसम पैसै पैसै पैसै।
आजकल त मान्छेको इमान्दारिता पनि पैसामा तौलिने हो क्या।
त्यही त अनि
पैसा छ, इमान्दारी हो, जेसुकै गरोस्,
पैसाले खरिदिन्छ क्या इमान्दारी त।
पुरै खरिदिसक्यो
इमान जमान सब
पैसा
सबै खरिद।
अनि
कमाउनु तपाईँले सबै कुरा किन्न पाइयो क्या अहिले। आफन्त गुमेका आफन्त, रिसाएका आफन्त, साथीभाइ
अन्त
पैसा छ त्यो
सबै आउँछन् क्या, हजुर भन्दै आइहाल्छन् क्या।
आउँछन्।
अब पैसा छैन भने अब उहीँ घरतिरै बस्यो चप्पल पड्काउँदै हिँड्ने, अनि मान्छे जति समाजसेवा गर्ने, जति राम्रो बोल्ने, हजुर यस्तो मिठो बोल्ने भने ए भन्ने हुन्छ क्या।
आफन्त मात्रै होइन, हामी पनि त्यसै गर्छौँ होला कि आफन्तलाई मात्रै किन, हामी मात्रै अलग भयो जस्तो, हामी पनि अलिक पैसा कमाउँछ भने हामी पनि त्यतैतिर बढी उयो आकर्षित हुन्छौँ क्या।
त्यही हामी पनि त्यही हो दाइ, सेम त्यही हो, हामी पनि त्यही त हो नि।
त्यही हो,
अब अहिले अफकोर्स त्यही नै हुन्छ क्या। अब हामी यहाँ कोरिया आउनुभन्दा पहिला नै हामीले ओ लाउड आएको मान्छे, अलिक पैसावाला मान्छे देख्यो ओहो भन्ने नमस्ते हजुर टक्राइहालिन्थ्यो नि होइन।
टक्राइदियो
अनि त्यहीँतिर त्यही हिँड्ने जाने राम्रो मान्छे भन्ने भयो,
यस दिनभरि यस्तै बेरोजगारी के गर्छ भन्ने खालको हुन्छ क्या,
अनि
यस्तो बोल्दा नि बोलिन्न क्या, त्यस्तै
त्यही
बोलिन्न।
भयो खुरुखुरु हिँडिन्छ त्यस्तै हुन्छ।
त्यो हामीले पनि बोलेको त्यो उयोसँग केले केही दिन्छ कि भन्ने खालको एक खालको भावले हो क्या वास्तवमा भन्नु हो।
एउटा त्यो मान्छेसँग कनेक्सन भयो भने यसले मलाई अहिले नभए नि पछि केही हुन्छ कि राम्रो त्यस्तो छ क्या।
भोलि आफूलाई केही परेको बेला सहयोग गर्छ या दिन्छ भन्ने आशले त बोलेको हो नि, नभए त अर्कोसँग बोल्दा भइहाल्थ्यो नि।
त्यही हो, त्यही हो, त्यही त हो।
पैसा हो क्या अहिले मेन भनेको।
पैसा कमाऊ सन्तोष भाइ, तिमी त एज छ यार, हामी त अब बुढो भयो होइन।
तपाईँ त कमाइसक्नु भयो नि चाहिन्छ त्यो।
खोइ के सक्नु हो, कमाएर त सकिँदै सकिन्न,
त्यस्तो भन्ने हुन्न, चाहिने जति कमायो भन्ने हुन्न। ए तिम्रो जति कमायो त्यति तिम्रो डिजायर बढ्दै जान्छ।
त्यही हो नि।
हजुर हजुर कमाइसक्नु।
अनि अझ इलन मस्कलाई हेर न, अब उसले अब अहिले कति 200-300 बिलियन डलर छ त्योसँग,
हजुर।
अब
त्यसलाई पैसाको जरुरत छैन नि त।
हाम्रो नजरमा त उसले त
त्यसको डिजायर हेर न, त्यसको डिजायर अब पृथ्वीमा भन अब म मार्स जान्छु भनेछ क्या, अब त्यसको डिजायरै त्यस्तै छ।
अनि
अब हाम्रो अब अलिकता कमायो थोरै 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 बढ्दै, हामी त यो तल पिँधमा हो क्या अहिले पनि क्या, जति पैसा कमायो पिँध भन्दा नि हामीले त हाम्रो भनेको त कमाएको यो त के कमाएकै होइन कि के कमाएको भन्नु
क्या हामी के कमायो भन्नु आयो होइन अर्काको म होइन, मलाई फेरि कमाउने उयसमा नि यो विदेश गएर यसले यति कमायो उति कमायो भन्नु चाहिँ नि हुन्जेलसम्म मात्रै हो क्या, विदेश बसुन्जेल मात्रै हो क्या।
त्यही त भने।
तिम्रो भोलि बन्द गरिदिएस् त विदेशी जुनसुकै देशमा काम गर्ने मान्छेलाई विदेशी ल्याउँदिनँ, आफ्नो आफ्नो देश जाओस् भन त,
हजुर
ए बाबा भोलि यहाँ नर्थ र साउथको बिचमा केही खट्याक खुटुक भयो भने ल हामी नेपाल डिपोर्ट हुनु पऱ्यो भने अनि भोलिपल्टबाट इन्कम जिरो होइन।
एकदम जिरो हो।
अनि त्यो जति जति कमाएको र कमाएर राखेको त्यो त कुबेरकै भण्डार भयो नि, रित्तिन्छ भने त्यही कोट्याउँदै खाने,
रित्तिन्छ।
के
अनि त्यही त।
जम्मैले खाने, त्यही बसिहाल्ने अनि रित्तिहाल्छ नि।
पुग्दै पुग्दैन नि भनेको। 3 वर्ष 4 वर्ष बेचेर खान पुग्ला,
अनि
अनि
त्यहाँ पछाडि त के गर्नु त, सकिएन।
अनि अनि त्यहाँ पछाडि उही चप्पल पड्काउने हिँड्ने त नि।
त्यही भएर पैसा कमाउने भन्दा स्किल सिक्नेतिर लाग है तिमीहरू चाहिँ, साँच्ची हो।
हो
स्किल चाहिँ सिक।
यहाँ पैसा कमाउने भन्दा यहाँबाट केही सिकेर जाओ क्या जाँदाखेरि।
हो।
स्किल्स
फेरि स्किल मैले देखेको पढेरै मात्रै पनि पैसा कमाइँदैन है,
हो
त्यही पढेर पढेको पढे पैसा जिरो क्या।
पढ्ने मान्छेले स्किल पैसा कमाउँछ भन्ने चाहिँ होइन क्या,
अहिले मेन भनेको टाइमसँग एकदम टाइमसँग सँगसँगै चल्न सक्नु पऱ्यो क्या। अहिले हेर्नु होइन, जमाना यस्तो भइसक्यो नि तपाईँको, अब अहिले सोसियल मिडियाको जमाना यस्तो हाइप भइसक्यो, तपाईँको हार्ट सर्जरी गर्ने डाक्टरले भन्दा होइन 2 मिनटको रिल्स बनाउनेले बढी पैसा कमाइदिन्छ क्या दाइ।
पैसा कमाउँछ
कमाउँछ क्या, कमाउँछ,
अनि त्यहाँनिर यो कहाँनिर छ भन्ने कुरा क्या, सोसाइटी कसरी गइरहेछ हेर्नु न।
त्यही हो नि,
त्यो मान्छे डाक्टरले जिन्दगीभरि लाएर पढेर त्यति उस गरेर हार्ट सर्जन भनेको त यहाँ सानो मान्छे होइन नि त, त्यो त
पढेर।
खतरा हो नि।
देख्दै ढोक गरम ढोक गरम हुन्छ नि त होइन।
होइन, एक मैले देखेको डक्टर भनेको नि एक खालको तिम्रो दोस्रो भगवानै हुन् क्या।
भगवानै हो नि दाइ डक्टर।
मान्छेले बुझ्नु नबुझ्नु बेग्लै कुरो हो कि, तिम्रो मरेको मर्न आँटेको मान्छे बचाइदिन्छ हो डक्टरले।
अनि
तिम्रो कुन अवस्था एक्सिडेन्ट भएको हुन्छ, तिमी एकछिन डक्टर हुनु मर्ने अवस्थाको हुन्छन् क्या मान्छे,
मर्छ नि मर्न
त्यही त
मर्दैन, तर त्यस्तो मान्छेले पनि बचाउँछ, फेरि अर्को जन्म दिन्छ क्या डक्टरहरूले,
नपाएपछि।
जमाना भाइरलको मात्रै भयो क्या दाइ दुनियाँमा कसम। अब कति स्ट्रगल गर्ने सिङ्गरहरू हुन्छन्, कति मिठो गीत गाउने गीतकार हुन्छन् होइन। अब उहाँ कन्सर्टमा लान्छन्, महोत्सवमा लान्छन्, महोदय भन्नेवाला छ नि एउटा,
हुन्छ नि नेपालको।
ए
त्यसले लर कन्सर्ट कविता सुनाइरहेको छ क्या अब त्यहाँ महोत्सवमा गएर
त्यही त,
म त भाइ।
महोदय भन्ने होइन। त्यस्तो क्या अब त्यो जो भाइरल छ त्यसै भाइरल हुनेवाला छ क्या अहिले दुनियाँ एकदम।
त्यही त, अलिकति आफ्नो इमान्दारिताले बिस्तारै तरिकाले जान्छ भन्ने मान्छे त त्यही हुन्छ क्या।
गाह्रो छ दाइ साह्रै। पढाइ पढाइ सढाइ नि अब त्यस्तै हो क्या, पढाइ सढाइको भ्यालु हुने जमाना नि गइसक्यो दाइ यार।
होइन, यहाँ सुन, खतरा एउटा पढाइ गरेको मास्टर जेसुकै गरून्, पढाइ गरेको अन्तिम पढ्ने मान्छेले भनेको अन्तिममा गर्ने हो म्याक्सिमम् तार जागिरै हो नि।
त्यही त हो जागिर हो।
मान्छे पढेर एक दुईजना मात्रै हो क्या बिजनेस गर्छु भन्ने मान्छे, न अधिकांश भनेको अर्काकैमा जागिरै गर्छु भन्ने तरिका हुन्छ क्या।
जागिर गर्छु, लोकसेवा जान्छु, सरकारी जागिर पाउँछु, समथिङ।
जुनसुकै पनि जागिरै खाने हो पढेर अन्तिम उयो भनेको।
त्यही त हो नि।
अनि मान्छे कति कमाइन्छ र? अब बरु जानिन्छ भने खेल क्षेत्र छ नि, स्पोर्ट क्षेत्र जुन जानेको छ बरु त्यतातिर जाँदा राम्रो कमाइ हुन्छ क्या,
स्पोर्ट। मलाई चाहिँ त्यही लाग्छ क्या दाइ, अब जमानासँगै चल्नु पर्छ। अब अहिले अब एआई सेआईहरूको युग आयो नि त, अब यो एआईतिर गर्ने मान्छेहरू अब धेरै माथि पुग्नेवाला छन् क्या दाइ।
पुग्छ नि।
एआई यो टेक्नोलोजीसँग हिँड्ने मान्छेहरू चाहिँ माथि पुग्छन् दाइ। अब हामी तपाईँ हामी भनेको पछि छुट्टिँदो रहेछ क्या, त्यसरी त्यो सँगसँगै चल्न सकिएन भने पछि छुट्टिन्छ क्या हामी। हामी जतिसुकै जान्ने हौँ, जतिसुकै बाटौँ, ख्यास खाइन्छ।
अब हामी त छुट्टिने होइन, हामी छुट्टिसकेको होला नि हो। अब त हामी त
हामी त छुटेर कहाँ पुगिसक्यो, गाडी कहाँ पुगिसक्यो क्या दाइ। तर फ्युचरमा चाहिँ हाम्रो नेपालले नि स्पोर्ट्समा राम्रो गर्छ जस्तो लाग्छ दाइ यार।
एकदम राम्रो छ क्या
अहिले जुन किसिमले लेभल हाई भइरहेछ नि, त्यो हिसाबमा हेर्दा चाहिँ पछि चाहिँ राम्रो गर्छ कि जस्तो लागिरहेछ दाइ।
अहिलेको अवस्थामा। यो हेर्नुहुन्छ नि, स्पोर्ट मध्ये पनि नि क्रिकेटमा चाहिँ नेपालमा
क्रिकेट अनि यो फुटबलहरूमा नि गर्छ होला दाइ।
स्कोप राम्रो छ क्या। यस्तो हुन्छ क्या, माथि पुगिसकेको देशमा धेरै गाह्रो हुन्छ त्यो ठाउँमा पुग्न।
अँ अँ
नेपाल त भर्खर उयो छ नि त, ग्रास लेभलमै छ नि त, त्यहाँबाट चाहिँ कम्पिटिसन कम्ती छ क्या, उठ्नलाई छिटो हुन्छ क्या मान्छे, अलिक राम्रो हुन सक्ने खेलाडीहरूले धेरै राम्रो छ क्या।
अँ अँ बच्चाबाट। अँ अँ त्यही हो, स्पोर्टमा रुचि हुनेहरूले चाहिँ गर्दा हुन्छ यार, तर यार है छ सम्भावना छ नि त अहिले त होइन, पहिलाको लेखी चाहिँ
अब होइन यो राम्रो प्लेयरहरूले हेर न कति कमाउँछन्, एक सेकेन्डमा तिनीहरू हिसाब गर्नु कति कमाएको हुन्छन् क्या यो विश्व टप प्लेयरहरूले।
ए, कुरै नगरौँ दाइ।
त्यति त बिजनेसम्यानले पनि कमाउँदैन क्या। अब यहाँ इन्डियाको आइपिएलमा एउटा प्लेयरले 28 करोड पाउँछ, 27-28 करोड किनेको छ, जम्मा एक महिना पनि खेल्नु पर्दैन क्या।
सब पैसा वाइल छ त्यो त।
अब बिचरा तँसँगै अहिले पढ्ने पढ्ने खतरा ट्यालेन्ट स्टुडेन्ट, त्यसले त 28 करोड कमाउन कति कति लाग्छ भन त?
जिन्दगीभरि यसले 7 जन्ममा लाउँछ, 7 जन्म।
उसले अब एक महिनामा कमाइदियो क्या।
अनि
अनि
त्यही भएर पढ्ने मात्रै भन्ने कुरो चाहिँ होइन क्या, पढेर
त्यही त
पढ्ने मात्रै कुरा
जेमा रुचि छ त्यसमै जाने हो क्या।
28 करोड कमाउनु त 7 जन्म लाउँछ दाइ,
लाग्दैन जागिर खाएरै कमाउनु त,
7वटा जुनी लाउँछ दाइ। हामी कोरियामा बसेर नि 7 जन्म लाउँछ, 7 जन्मै लाउँछ दाइ।
थोरै हो 28 करोड भनेको पैसा, त्यही पनि इन्डियन हो। त्यही
त्यही भएर दाइले लोट्टो चाहिँ काट्न छोड्नु भएन होइन।
लोटो त म काट्ने हो, काट्ने हो, के हो के भने
लोट्टो तपाईँले कुनै विक पनि स्किप गर्नुहुन्न है?
छैन छैन,
सही हो।
लोटो चाहिँ काट्ने हो। अन्तिम अन्तिम उपाय भनेको हामी हेर
भनेको त यो करोडपति बन्ने उपाय,
मैले त लोट्टो काट्नु छोडिदिएँ दाइ, धेरै भयो।
करोडपति बन्ने सिक्रेट उपाय हो यो।
मैले चाहिँ छोडिदिएको। ए छानो छानो।
होइन, नेपालमा चाहिँ यो लोटो सिस्टम हुनुपर्छ क्या पर्छ, यो चाहिँ हुनुपर्छ।
किन?
होइन तिम्रो जानेको त अलिअलि जाने हो नि त, जोसुकै भए थोरै पैसा जाने नि त, अब 1000-500 गयो भने पनि आउनेको त एकैचोटि करोडपति भयो नि त हो मान्छे।
अँ त्यो आउने का आउने, गएको गइ हुन्छ दाइ खै।
होइन त्यस्तो हुन्न। नेपालमा यो बिजनेस चाहिँ मैले यसो विचार गरेको नि, लिगल्ली दिन्छ भने खतरा चल्छ है प्रदीप भाइ।
लिगल्ली त छैन नि हाम्रो संविधानमा, कहाँ छ त नि।
त्यही त भनेको, लिगल्ली रूपमा छ भने चाहिँ यो पैसा लगानी गरेर 4-5 जना गरेर गर्नु खतरा प्रफिट हुन्छ।
अँ अँ खासै बेटिङै हो दाइ, मलाई त फेरि यो यहाँ कोरियामा भएको नि मलाई त खासै चित्त त बुझ्दैन।
बेटिङ त बेटिङै हो,
बेटिङ चाहिँ लिगल हुनुपर्छ भन्ने सपोर्टमा चाहिँ म त गर्दिनँ।
त्यही त होइन,
तर लोटो चाहिँ बेटिङ हो जस्तो पनि लाग्दैन।
बेटिङै त हो नि दाइ, बेटिङै त हो नि त्यो लोटो पोटो बेटिङै त हो नि।
अनि पोटो चाहिँ बेटिङै हो। त्यो
लोटो नि बेटिङै हो त। कहाँ मान्छेहरू उहाँ दिनभरि त्यहाँ बुढाहरूले यस्तो पाता पाता च्यात्छन् नि, त्यो पुरै बिचरा कामबाट त्यो वर्किङ ड्रेसमै आएर त्यो लोट्टो काट्नेहरू हुन्छन् क्या बिचरा।
बुढाहरू त कति किन हुँदैन त्यही हाम्रो गाउँ
अनि तिनीहरू त्यो पर्छ कि भन्ने आशले कति कहिलेबाट काटिराखेको छ नि तिनीहरूले, तिनीहरूको पैसा कति गइछ भन्नु न।
हाम्रो आज शिक्षा अलिक आज सँगै उयो हो, त्यो ओमान दिन हप्तामा कम्तीमा ओमान काट्छन् क्या।
अँ अनि
भनेपछि अहिले 60-70 वर्ष भयो, उसले सुरुदेखि काटेको अरे क्या काट्न चाहिँ।
अँ अँ अँ
त हिसाब गर्नु त यो तिनको फर्स्ट प्राइज जति पर्नु त लगभग उडाइसक्यो गयो नि।
गयो। अनि त्यो बेटिङै हो क्या दाइ, मलाई चाहिँ बेटिङै हो जस्तो लाग्छ। ए लोट्टो त बेटिङै हो।
मलाई चाहिँ बरु बेटिङै बरु त्यो होइन, म चाहिँ काट्छु।
काट्छु भन्नु न।
होइन त्यो त काट्न त ठिक छ, त्यो काट्न एउटा फन पनि हुन्छ त्यो हाम्रो लागि। अब यहाँ भनेर त्यो यसो रमाइलोको लागि ओछ्यानको त्यो धेरै जुवाई खेल्ने अनि त्यो ओछ्यानको काट्नु ठिक छ होइन।
फेरि यस्तो पनि यस्तो यस्तो हुन्छ नि त, फेरि भन्छ नि त त्यो पैसा नकाट्ने र अब चुरोट खाएर पैसा जम्मा गर्न खाने मान्छेहरूलाई त्यो चुरोट नखाएको पैसा हो भने तैँले अर्को कार किन्दिस् घर किन्दिस् भन्छ नि, त्यो हुन्न क्या, हुन्न त त्यो पैसा
ए बाबा चुरेट नखाने भने त्यसले रौसी खान्थ्यो होला, के खान्थ्यो होला, अनि चुइकम खान्थ्यो कि मुठीका मुठी होइन।
त्यही त अर्को केहीमा खर्च गर्थ्यो नि त। त्यस्तो चाहिँ देख्दैन नि तिमीसँग। चुरोट खानेले पैसा उडाइस् भन्छन्, त्यो चुइगम खाने चक्लेट खाने के के हुन्छ नि फास्टफुड खाने, तिनीहरूले उडाएको चाहिँ देख्दैन क्या।
अँ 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 त्यही त भनेको।
सुई हानिदिन्थ्यो कि त्यसले चुरोट खान होइन?
हान्थ्यो नि, झन् अर्को ठुलै हान्थ्यो कि।
अनि
त्यो चाहिँ हुन्न क्या। ए त्यो चुरोट नखाने भएको यति बच्थ्यो, जाँड नखाने यति बच्थ्यो भन्ने कुरो हुन्न क्या। बचाउनेले खाए पनि नखाए पनि सेभिङ गरेकै हुन्छ, सेभिङ नगर्नेले त राखेर पनि बढ्ने होइन क्या।
तर पैसा त उडाउनेहरू त लास्टै नै हुँदो रहेछ नि त यहीँ कोरियामै पनि होइन,
नेपाली विदेशीहरू खतरा हुने
नेपालीहरू पनि क्या। ए जाँड रक्सीमा धेरै पैसा उडाउने, यताउता बाहिरतिर वाइल्ड हो, पैसा उडाउनेहरू त टन्नै हुँदो रहेछ नि त।
यस्तो हो क्या। पैसा तिम्रो जुनसुकै देशमा पनि नि, कुन कुन देशको इन्कम भनेको त त्यही देशको अनुसारले दिने हो क्या। त्यो देशमा खुलेआम खर्च गर्नु हो भने नि पैसा कति पनि सेभिङ गर्न सक्दैन नि।
अँ, कहाँ सक्यो अब हामीले 20 लाख बेसिकले यहीँको स्ट्यान्डर्डमा खर्च गर्न थाल्यो भने त त्यो त ऊ भोलिपल्टै सकिन्छ नि। अनि त्यही त, हामीलाई त अब यहाँ बस्न खानाको खासै पैसा खर्च हुन्न।
सकिन्छ, के को सकिँदैन। हामी त स्ट्यान्डर्ड हाम्रो त नेपालको जस्तै मेन्टेनमा बस्छौँ नि त, हामी कोरियनसँगै उयो गरेर सक्छौँ त।
त्यही त।
अनि
कहाँ सक्नु,
पुग्दै पुग्दैन। अलिकति मजाले उयसमा कोरियन नेपाल होटलमा गएर खानु भने तिम्रो 10-15 हजार लाग्छ हौ,
त्यही त होइन, लागिहाल्छ नि। सामग्यपसाल खान जानु 2 लाख 3 लाखको बिल आइहाल्छ।
आउँछ। त्यहाँ गएर त्यही सामग्यपसाल मात्रै खाएर खाने मान्छे त खाँदैन, त्यहाँ गएर अरू पनि खान्छ, के के खान्छ।
त्यही त। अँ अँ
अनि त्यही भएर पैसा भनेको तिम्रो त कमाउने ओर्ने भन्ने कुरो होइन, कमाएर पनि सेभिङ कुन तरिकाले गर्ने भनेर हो क्या।
त्यही त।
यो फेसबुकमा फोटो हालेको दिन मात्रै राम्रो हो क्या विदेशीको मान्छेको मान्छे।
ए त्यो फोटो त त्यो मान्छेलाई रियालिटी थाहै छैन क्या दाइ, कसम यार।
अनि
त्यो अनि मान्छेले देख्दा चाहिँ के हुन्छ भने चट्ट नयाँ लुगा लगाएर, राम्रो लुगा लगाएर ठुल्ठुलो अपार्टमेन्टको छेउमा उयसमा गएर फोटो हाल्दा चाहिँ आमा कस्तो खतरा रहेछ भन्ने हो क्या।
अँ त्यही त।
बिचरा एक महिनासम्म घोटिएको थाहा छैन कसैलाई पनि, देख्दैन नि,
त्यो घोटिएको घोटिएको यहाँ त्यो पुरै यहाँबाट यहाँसम्म पुरै त्यो लगाएर त्यो गरेको फोटो कसैले हाल्छ? कसैले हाल्दैन नि।
कसैले हाल्दै हाल्दैन नि।
सबले उयो समुद्रमा गएर यस्तो टिलिक्क टल्किने फोटो होइन, टक्क आइफोन यस्तो गरेर होइन।
समुद्रमा गएर यस्तो समुद्रको फोटो हाले जस्तो कहाँ हुन्छ त्यो बिचरा। त नै समुद्रमा त मिनारी सिनारी भनेको समुद्रको त माछा
सिसामा
अँ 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 हेर्न त्यही त, यस्तो चिसोमा झ्याममा आधी जिउ डुबाएर।
मार्नेहरू कति गाह्रो छ बिचराहरूको काम। अनि त्यस्तरी कमाएको पैसा अनि साथीभाइले माग्दा दिएन भने पैसा कमाएर ठुलो भइस् भनिदिन्छ।
ए यो पैसा माग्ने दाइ, यो के हो यार, यो सिस्टम, पैसा माग्ने
अनि
भन्नु त भाइ,
सिस्टम यार।
भन्दैन हजुर।
होइन माग्ने ठिकै हो कि उसँग पनि छ कि छैन भन्ने कुरो हुन्न नि। तिमीलाई कसैले पैसा माग्ने बित्तिकै मलाई यति दे भन्यो भने तिम्रो गोजीमा हुन्छ र फुत्त झिकेर ला भन्ने हुन्छ।
अँ अँ त्यही भनेको, त्यो किन बुझ्दैनन् भन्ने कुरो क्या।
ऊ विदेशमा बस्नेको चाहिँ गोजीमा पुरै ब्याङ्कमा चाहिँ पुरै पैसा थुपारेर बसेको हुन्छ, जसले माग्यो त्यतिखेर ठ्याक्कै हुन्छ भन्ने सोच्छन् क्या।
अँ अँ अँ
उसको पनि हुन्छ नि, के हुन्छ समस्या हुन्छ, के व्यवहार हुन्छ, अनि छैन अलिक पछि पर्खेन भन्छ नि, ऊ पैसा कमाएर बोल्नै छोडो, पैसै दिँदैन भनिदिन्छ।
झन् विदेश बस्ने मान्छे पीडित हुन्छन् क्या दाइ, त्यही बाहुन अघि पीडित भयो जस्तै विदेश बस्ने मान्छे झन् पीडित हुन्छन् क्या।
हुन्छ। अब हेर्दा कमाएको देखिन्छ, सुई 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 म सेलेरी त हिसाब गर्ने त के छ न्युजमा के भनिदिन्छ, कोरियाको भने 4 लाख रुपियाँ फालाफाली भनिदिन्छ।
अँ ओमा चार, मैले हिजो यो कुरा लाइभमा नि भनेको थिएँ है, कसले हल्ला फैलाउँछ क्या यो 3 लाख 4 लाख कमाउँछ भनेर मा घरतिर गएर।
अनि 5 लाखसम्म, म 5 लाखसम्म सुनेको छु कोरियामा चाहिँ।
अहिले नेपालमा नेपाल के
4 लाख कमाउनलाई कति मरेर काम गर्नुपर्छ तपाईँ भन्नु त।
अनि
मरेर काम पाउनु पनि पऱ्यो नि त गर्नलाई, कतिजनाले काम पाउँछन् त्यसमा।
अनि ल 100%मा दुईजनाले त्यो गर्यो भने सबैलाई त्यही लेभलमा लर राखिदिनु त भएन नि यार।
त्यही अनि तिम्रो के हुन्छ भने 4 लाख 5 लाख सबैले हेऱ्यो भने त न्युज त हो नि, थाहा पाउने भनेको त। अनि मान्छेले के बुझ्छन्, तेरो सेलेरी 4 लाख, तेरो सेलेरी 5 लाख भनिदिन्छन्।
हुन्छ,
कति महिनाको भन्यो भन्नुपर्छ आफूले, कति 3 महिनाको भन्नु हो।
त्यही त हुन्छ नि, सबैको कसरी हुन्छ 4 लाख 5 लाख भनेको, त्यस्तै हुन्छ नि। अनि त्यसमा तिम्रो कति पैसा ट्याक्स पैसा आउने सबै आउने हातमा आउने होइन नि त, कति ट्याक्स काट्छ सरकारले, कति बिमाको लिन्छ, अनि कति आफ्नो खर्च हुन्छ, अनि लास्टमा बचाउने पैसा कति हुन्छ त्यो भनिदिँदैन।
त्यही त, गाह्रो छ दाइ यार।
अनि एउटाले 4 लाख कमायो भने अहिले सबले 4 लाख कमायो भनेर हुन्छ भनेको।
गाह्रो छ दाइ। अब त्यो 10-15 हजार पठाइदियो भने त्यसको हिसाब किताब फिर्ता आउने अनि हुँदै हुन्न कसैले चाहिएन।
उनीहरूलाई त के सोध्छ भने यसले पुरै तिम्रो अघि 4-5 लाख कमाएको त्यसमा 10,000 मलाई त्यत्तिकै दियो भन्ने हुन्छ।
अँ अँ दारू खाने पैसा पठाइदियो अरे, अनि अब डेटिङ जान पर्यो पैसा पठाइदियो अरे, ल रिजन भन्नु न।
10,000 कमाउनु कति गाह्रो छ, पठाइदिइहाल्यो।
मान्छे चाहिएको खण्डमा त पठाउनु नि पर्छ होइन, त्यस्तो परेको बेलामा त्यो गर्नु पर्यो,
होइन चाहिएको खण्ड नि सधैँ हुँदैन क्या मान्छेसँग पैसा।
हुँदैन त्यो चाहिँ बुझ्दैनन् क्या फेरि।
तिमीले माग्ने बित्तिकै दिएन भने ऊ सिधै रिसायो क्या। तिमीले उसले जतिखेर पैसा माग्छ त्यतिखेर देऊ भने ठिक भयो, मान्छे
खुसी
हजुर हौ,
राम्रो हो,
ठिक भयो त्यो मान्छे राम्रो
यो त एकदम दामी मान्छे।
राम्रो हो। अनि उसले भनेको कसैले पैसा माग्दा या कसैले के अब मोबाइल सोबाइल ल्याइदियो भन्छ नि साथीभाइले भन्दैन त, अब मेरो यस्तो यस्तो छ छैन भन नि, त्यत्रो पैसा कमाएर के गरिस् भन्छ।
भन्नु
तर अहिले चाहिँ ठिक भयो दाइ, दुईवटा मोबाइल मात्रै लानु पाइन्छ नि त, भन्न पाइन्छ नि, मोबाइलै ल्याउनु पाइन्न अरे दुईवटा दुईवटा, त्यो एक हिसाबले त्यो चाहिँ राम्रो हो क्या।
अनि राम्रो त्यो एक खालको चाहिँ राम्रो हो क्या, अझै एउटै बनाइदियोस् क्या बरु।
तर फेरि अर्को हिसाबले फेरि त्यही झुर क्या, दुईवटा मात्रै लान पाइन्छ क्या, त्यो चाहिँ झ्याउ क्या।
होइन दुईवटा लाँदा पनि पुग्न चाहिँ पुग्नु हो कि, एउटा आफूलाई पनि अलिकति बचतै भयो क्या।
त्यो त्यो हिसाबले हेर्दा राम्रो पनि हो। अब यता फेरि अब कहिले अब दुईवटा डिभाइस नर्मली आफ्नै हुन्छ, अनि अब घरमा प्यारेन्ट्सलाई कसैलाई अब एउटा लैदिउँ भन्यो भने त्यो कन्डिसनमा चाहिँ लानै नपाइने क्या। अब त्यो चाहिँ नराम्रो, एक हिसाबले राम्रो एक हिसाबले नराम्रो, तर
त्यो चाहिँ नराम्रो हो। माग्ने माग्ने हिसाबमा चाहिँ त्यो सही तरिका हो क्या। माग्नेहरू
माग्नेहरूले चाहिँ अब पाइन्न भन्दिन पाइयो होइन।
पाइयो नि त, आफूले ढाँटे जस्तो पनि भएन, नभए त आफूसँगै रिसाउँथ्यो, लान लान पनि सकिन्न नि त।
अँ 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 कहाँ
1-1.5 लाखको मोबाइल लगेर दिन सकिन्छ
ए मोबाइल भन्ने नि आइफोन हो फेरि सिधै, कहाँको एन्ड्रोइड स्यान्ड्रोइड झुरे झुरे त त्यो त यहीँ छ नि भनिदिइहाल्छ नि, आइफोन हो सिधै।
होइन? यस्तो हुन्छ, आइफोन पनि तिम्रो जुन सिरिज आएको छ नि त्यही माग्छन् क्या।
अँ अँ लेटेस्ट लेटेस्ट।
अर्को ल्याइदियो भने 1.5 लाख मोबाइल हाल लग्थ्यो तिमीले, त्यसले राम्रो ल्याइदियो भनिदिँदैन नि।
अँ आफूले ढुङ्गे युगको जब मोबाइल चलाएको हुन्छ उनीहरूलाई लेटेस्ट
अहिले कति 16 आएको छ, 16 आएको छ, तिमीले 15 लगिदियो भने बरु 16 ल्याइदिएको त हुन्छ, यस्तो के ल्याइदिएको पुरानो भन्छ।
16 प्रो। अँ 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 त्यही त भनेको।
15 कहाँको पैसा कति पर्छ बुझ्दैन है।
ए
15 भन्दा 16 ल्याइदिन्थ्यो नि, अलिकति थपेर उल्टो थपेर ल्याइदिएको हुन्थ्यो भनिदिन्छ नि साथीहरूले।
अनि यहाँ आफू आइफोन एक्स चलाएर बसिरहेको छु, एक्समा कसम म यहाँ देखाइदिन्छु पुरै खोलेर।
त्यही त भनेको त होइन। तिमीले एक्स चलाएको छौ, तिमीले ल
यी यहाँभित्र यो खोल्यो भने सिसै पुरै बाहिर आउँछ, गर्न पनि सक्छ।
पर्दै भाइ, तिमीले एक्स चलाएको छौ, अनि साथीभाइहरूलाई ए होस् न त भनेर कुनै अब मन परेर 15 14 15 किनेर लगिदियो भने किन यति ल्याएको, बरु थपेर 16 ल्याइदिएन भनिदिन्छ क्या।
अँ अँ
उल्टो
16 आयो, 16 आइसक्यो भन्नु।
16को पनि 16 लगाइदियो भने प्रो प्रो म्याक्सतिर खोज्छन् क्या त, अझै लेभलबाट खोज्ने हो क्या।
अँ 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 अझ पुरा 256 जिबी लगाइदिएको अरे होइन, अनि 512 ल्याइदिए भए हुन्थ्यो अरे क्या अझै।
अर्को अर्को त्यही हो क्या, त्यही नै भन्छन् क्या तिम्रो। कोही दिएर मान्छे कोही सन्तुष्टि हुँदैन फेरि।
हुन्न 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 दाइ, त्यो त हुँदै हुन्न,
त्यो मैले देखेको त्यही भएर सन्तुष्टि पार्ने दिने नै होइन, त्यसै सन्तुष्टि हो क्या त्यो, त्यही सन्तुष्टि हो क्या।
दिने नै होइन, मिठाई नि नलाने क्या दाइ।
त्यसो भनेपछि क्या त्यो हो क्या सन्तुष्टि भनेको, कि दिएर ए यसले यति यति ल्याइदियो, यति सक्यो यति ल्याइदियो कसैले भन्दैन क्या, कसैले नै भन्दैन।
यो के छ भन्ने यो गर्ने आइदिने क्या, भन्दैन भन्दैन दाइ भन्दैन। उसलाई चाहिँ यति दिए जस्तो हुन्छ, आफूले यहाँबाट लाँदाखेरि ए उसलाई पनि लक हुन्छ उसलाई पनि लक हुन्छ, आफ्नो चाहिँ यहाँ टाँट पल्टिएको हुन्छ।
अरूको कुरा के, अरूको कुराहरू के, मलाई पनि त्यस्तो लाग्छ क्या, ओ विदेशबाट केही कसैले ल्याउँछ नि त आउँदा यति ल्याइदियो भन्ने लाग्छ क्या, लागेर मात्रै भयो त।
अँ
उसले चाहिँ कतिजनालाई दिनुपर्ने, यति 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 दिँदा कति जान्छ उसको
त्यही त भनेको। यहाँबाट महाकसम 12 किलो 13 किलो चक्लेट लाँदा उहाँ एउटा एउटा दिन पनि नपुग्ने क्या दाइ।
होइन। 23-23 किलोको लगेज भरिन्छ नि यहाँबाट जाँदा, घरमा गएर सामान खोल्दा केही देखिन्न क्या, यति सामान ल्याएको अरे क्या लास्टमा,
अँ त्यही अँ क्या
यति सामान ल्याएको भन्ने हुन्छ।
लास्ट गाह्रो छ यार। मान्छेहरूको डिमान्ड पुऱ्याएर सकिन्न दाइ, आफन्तहरूको चित्त बुझाएर सकिन्न।
सकिन्न
त्यही भएर दाइ गाह्रो छ। अब फोन सोन यताउता गऱ्यो भने ए पैसा कमाएर ठुलो भयो भनिदिइहाल्छन् दाइ।
भन्ने। मलाई त घरिघरि लाग्छ कि अनि उनीहरूले पनि आशीर्वाद दिएको नि, पछि ठुलो मान्छे हुनु भनेर आशीर्वाद दिएको नि, त्यही लागेको हो नि, त्यही लागेको भनिदिने हो क्या म त, त्यही सम्झिने हो।
ठुलो दसैँमा आशीर्वाद दिएको थियो होइन।
दिन्छ नि होइन। त्यही विदेश जाउनुभन्दा अगाडि पनि उनीहरूको भेट्न आयो भने बिदाईको टिका लगाइदियो भने ठुलो मान्छे बन्नु के भन्नु भन्छ नि, त्यही ठुलो मान्छे बन्ने भनिदिने हो क्या आफूलाई, त्यही सन्तुष्टि बुझाउने
अँ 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 बनियो होइन। गाह्रो छ दाइ, आफन्तको चित्त बुझाउनु गाह्रो छ। स्यालेरी बुझेको भोलिपल्ट आफैसँग पैसा हुन्न दाइ यार।
हुन्न क्या।
भाङ बुङ उही बेलुका अब आफूलाई स्यालेरी आउला र यो गरौँला त्यो गरौँला, घर यति पठाउँछु यो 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 होइन भन्ने हुन्छ। स्यालेरी आउँदा बित्तिकै एकाउन्ट त खाली हुन्छ क्या दाइ।
एकदम हो क्या, त आएको र थाहा गएको नै थाहा हुन्न।
उस्तै पऱ्यो आफूले महिना कटाउनलाई ल यति केटा हाल्दै त यो महिना भनेर भन्नुपर्छ क्या, माग्न पर्छ उल्टो।
कुनै के माग्नु, कुनै कुनै महिना माग्नु पर्दैन त।
त्यही त।
अहिले एउटा कुरो के पनि हुन्छ भने तिमीले जति पैसा कमाएर
अँ
पठाए राखे पनि अझै पैसा छ भन्ने कुरो हुन्छ क्या त।
हे तेरि।
यसले चाहिँ हामीलाई घर यसले पैसा पठाउँदा राखेरै पठाउँछ भन्ने हुन्छ क्या।
अँ अँ हुन्छ हुन्छ हुन्छ।
तिमीले महिनामा 2-3 लाख जति कमाउँछौ त्यो सबै पैसा आफूलाई खर्च राखेर पठायो भने तिमीले यसले नर्मल सेभिङ चाहिँ आफ्नो लागि राखेको चाहिँ भन्छन् क्या सबैले सोच्ने भनेको।
त्यही त।
ऋण खोजेर पठाएको चाहिँ कसैले भन्दैनन् कहाँ, जहिले त्यस्तो हुन्छ पैसा उयो भन्ने बित्तिकै
त्यही भएर गाह्रो छ दाइ,
गाह्रो छ स्थिति। त्यही भएर सबैको उयो इच्छा पुरा गर्न सकिँदैन क्या।
सकिन्न दाइ सकिन्न।
अब हेर, मान्छे
जे सोच्ने सोच भनिदिन्छु म त दाइ।
दिएर मान्छे कहिले खुसी पनि हुँदैन, खुसी पार्न पनि सकिँदैन, कसैले पनि सक्दैन।
हुन्न हुन्न सकिन्न दाइ।
हामीलाई पनि दिएर कसैले खुसी पार्न सक्दैन, हामीले पनि सक्दैनौँ। त्यही भएर दिँदै नदिने,
माग्न नि हिचकिचाउन्न नि दाइ, झ्यामझुम भनिदिने क्या, डिमान्ड त झ्यामझुम राखिदिने।
त्यही त भनेको त।
म त लास्टै अक्वार्ड लाउँछु हौ दाइ अरूसँग त्यसरी भन्न त, मुखै फोरेर भन्नु।
अप्ठ्यारो हुन्न, उसको पनि केही समस्या हुन्छ भन्ने कुरो हुन्छ नि त सबैको।
त्यही त
त्यही हो क्या, अलिकति चाहिँ विदेश गएको भन्ने बित्तिकै त त्यत्तिकै त आउन्न होला नि त हो, पैसा आउँछ त।
त्यही त भनेको। भन्नु न यार दाइ यार, एक दिनको स्यालेरी ल सपोज यति भयो समथिङ 10,000 भयो होइन, अनि 10,000को कसैले केही डिमान्ड गर्यो भने त्यसको डिमान्ड फुलफिल गर्न त हामीले दिनभरि जोतिएर काम गर्नु परेन।
होइन, यो अहिले
10 घन्टा जोतिनु त पऱ्यो नि त।
जोतिनु भने कस्तो तरिकाले जोतिन्छ भन्ने कुरो त
कसरी जोतिएको हुन्छ भने त्यो कुरा उनीहरूले बुझ्दैनन् नि त।
अहिले काम गर्दा नि तिम्रो खुट्टा मुनि पुरै आइस जस्तो हुन्छ क्या, चिसो भएर पुरै हो क्या।
त्यही त, त्यही त।
हात र खुट्टा तिम्रो कति कति बेला थाहा नै पाउँदैन क्या, चिसो भएर त्यतिसम्म चिसो हुन्छ क्या।
हो नि, त्यसरी काम गर्नुपर्छ भन्ने बेलामा भन्छन् ए यस्तो उस्तो होइन, पैसा भएर दिएन यताउता फलाना ढिम्काना,
दिँदैन नि पैसा, उसले कमाएको त उसको आवश्यकता, उसले इच्छा पुरा गर्न कमाएको हो नि त ऊ व्यक्तिले होइन। यसले दिएन भनेर रिसाउनु नै हुन्न क्या, त्यो रिसाउनु नै गलत हो क्या
रिसाइहाल्ने क्या फेरि।
भन्दैछु त।
नाइ भन्यो भने त त्यो रिजेक्सन त सहनै नसकिने क्या दाइ त्यो।
हुँदैन भन्नु, एउटा मेसेज आइहाल्छ क्या त्यहाँ तिम्रो।
अँ अँ ल ल भन्ने अथवा समथिङ।
ओ त्यस्तो त्यस्तो मैले भयो भयो त्यति सही सही ठ्याक्कै ल ल भन्ने खालको आउँछ क्या, ठ्याक्कै रेस्पोन्स भनेको तिमीले हुँदैन भन्यो भने ल ल ल
अँ अँ ल ल भयो। अँ ल त नि ल।
अब के चाहिँ हो त्यस्तो खालको आउँछ क्या। ए होइन
अनि यस्तो यस्तो नि आउँछ थम्स अप।
बोल्न अल्छी लागेर नि उसले के बोल्नु भनेर खालको यस्तो नै आउँछ, यस्तो आउँछ क्या प्रायः, कि यस्तो आउँछ कि ल ल भन्ने आउँछ।
वाह वाह वाह।
त्यही नै हो क्या अधिकांश आउने भनेको।